हेलो एन्ड नमस्ते everyone, welcome to Journey to Wilderness podcast। र आज हामी धेरै केही एपिसोडको चाहिँ ब्रेकपछि चाहिँ हामी फेरि पुनः उपस्थित भएका छौँ। र आज हाम्रो माझ चाहिँ हामीले विगतमा जस्तै जसरी अब कन्जर्भेसनमा काम गर्ने कन्जर्भेसनिस्ट अथवा चाहिँ तपाईँको ओर्निथोलोजिस्ट होइन, हर्पेटोलोजिस्ट, अब नेचरमा बसेर काम गर्ने महानुभावहरूलाई चाहिँ हामीले बोलाइरहेका थियौँ भने योपालि चाहिँ हामीले नेचर सम्बन्धी नै काम गर्ने व्यक्ति र कन्जर्भेसनमा पनि आफ्नो चाहिँ भूमिका निभाइरहनु भएको व्यक्ति जो चाहिँ बर्दियाबाट हुनुहुन्छ र उहाँको चाहिँ मैले छोटो परिचय दिन चाहन्छु। फर्स्टमा उहाँ चाहिँ हाम्रो विवश राणा मगर बर्दियाबाट हुनुहुन्छ र he is also wildlife photographer from Bardiya and we can call from Nepal। उहाँ चाहिँ वाइल्ड लाइफ फोटोग्राफी पनि गर्नुहुन्छ र उहाँको आफ्नै टुरिज्म बिजनेस पनि छ। He has his own resort होइन इन बर्दिया नेसनल पार्क नजिकै ठाकुरद्वारा भन्ने ठाउँमा छ र मिस्टर बिज प्यालेस भन्ने उहाँको रिसोर्ट छ र he's one of the owner of Bij Palace र त्यो सँगसँगै उहाँ आफै पनि चाहिँ नेचर गाइड पनि हुनुहुन्छ।
हजुर,
र so without delaying, let's welcome him to our podcast। विवश, कार्यक्रममा स्वागत छ।
Thank you दाइ।
अनि के छ, कस्तो छ, केमा बिजी हो आजभोलि?
ठिक छ दाइ, अब यस्तो छ, अब आजभोलि अब कस्तो छ, अब हल्का अप्सन टाइपको छ। अनि त्यही पनि अब अलिकति के भन्छ, आउटसाइड यो नेसनल पार्कदेखि बाहिर अब अलिकति बाघको पनि साइटिङहरू भइरहेछ। अनि बेला बेलामा त्यहाँ जाने, अब सिजनमा अलिक पाहुनाहरू कम हुन्छ। अनि अब के गर्ने, अब वाइल्ड लाइफमा भिजेको मान्छेहरू बाहिर जान झ्याउ लाग्छ, अनि त्यही बाघ हात्ती गइरहेको खोज्न, अनि जो साइटिङ पनि भइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ त्यहाँ जस अहिले त्यो देख्यो भने चाहिँ पछि पाहुनाहरूलाई पनि देखाउन सजिलो हुन्छ होइन, अनि यो ठाउँमा साइटिङ भइरहेछ भनेर। अनि जस अरू ठाउँमा घुम्न जानुभन्दा यताउता जानुभन्दा चाहिँ जस वाइल्ड लाइफमै हुन एकदम रमाइलो लाग्छ क्या दाइ। अब त्यो सम्बन्ध एक्स्ट्रा नलेज पनि लिन सकिन्छ है सबै कुराहरूको लागि। त्यही भएर अब यो अहिलेको आजभोलि चाहिँ प्रायः जसो चाहिँ हामीहरू चाहिँ जङ्गलतिर नै बिताएर हुन्छ। जस्तै कहिलेकाहीँ चाहिँ हामी अब जस्तै अहिले तपाईँको चराहरू हुन्छ, जस्तै हाम्रो चाहिँ वाटर बर्डहरू, जस्तै अहिले तपाईँको गुँडहरू बनाएर बनाएर अहिले बच्चाहरू भइरहेको हुन्छ, अनि उनीहरूको चाहिँ फोटोहरू पनि खिच्न होइन, अनि गइरहेको हुन्छ साथीहरूसँग खिच्न। जस्तै हाम्रो बर्दियामा चाहिँ अहिले बडिया ताल भन्ने छ, अलि फेमसै छ भनौँ, प्रायः प्रायः जसो गइरहेको हुन्छ त्यहाँ सबैजना, अनि हामीहरू पनि गइरहेको हुन्छौँ। अनि अब जस्तो अहिले म काठमाडौँ आइसकेपछि चाहिँ फेरि यहाँबाट फर्केर चाहिँ फेरि जाने प्लान छ त्यहाँ अब है। अनि अस्ति नै साथीहरूले पुरा फोटो खिच्यो है, पुरा खतरा खतरा चढेरै अलिकति के लोभ लाग्छ नि त होइन। अनि सबैले खिच्दाखेरि अनि मैले फेरि फेरि प्लान गरेको छु साथीहरूलाई, अब है आयो भने सँगै जानुपर्छ है, फोटो खिच्नुपर्छ। अनि अब यस्तो छ, अब पहिल्यैदेखि नै अब वाइल्ड लाइफमै लाग्यो है। अब बाबा पनि अब वाइल्ड लाइफमै लागेको मान्छे, अब पहिल्यैदेखि नै धेरै वर्ष भयो अब बाबा लागेको, अब 30-35 वर्ष नै भइसक्यो म जन्मभन्दा पहिल्यैदेखि। अब आफू पनि अब 30 वर्ष भयो, अहिलेसम्म वाइल्ड लाइफमै लागेको छ। अनि जस आफूलाई त्यहीमै एकदम मनपर्छ क्या दाइ, अब वाइल्ड लाइफ सम्बन्धी वाइल्ड लाइफमा काम गर्न, चराहरू वाइल्ड लाइफ मान्छेलाई त्यही बारेमा सेयर गर्न होइन, अलिकति मन त्यहीमै भिज्जिँदो रहेछ क्या। अनि त्यही भएर अब साथीहरू पनि जति त्यहीमा लाग्यो भने साथीहरू पनि त्यस्तैहरू भेटिने। अनि त्यही भएर जस अब आजभोलिको समयमा चाहिँ त्यस्तै अब खाली समयमा पनि अब जस हामीहरू चाहिँ अब जाने साथीहरूसँग त्यही टाइगरहरू जस वाइल्ड लाइफहरू हेर्न चाहिँ हामीहरू चाहिँ गइरहन्छ आजभोलि। जस्तो अब नेसनल पार्कभित्र चाहिँ यो वर्ष चाहिँ गएको वर्ष चाहिँ गएको वर्षहरूमा बन्द गर्थेन बर्दिया राष्ट्रिय निकुञ्ज, अनि अहिले चाहिँ बन्द गरेर चाहिँ अब भित्र जान पाउँदैन। अनि त्यसपछि चाहिँ अब बाहिरै के हुन्छ, कहाँ भेटिन्छ है खोज्ने, अब बानी नै हो है, अब कतातिर भेटिन्छ भनेर। अनि त्यही भएर चाहिँ अब डल्ला डल्ला कम्युनिटी फरेस्टमा चाहिँ खोज्न जान्छौँ अब उतैतिर बेला बेलामा।
अनि यस्तो हो क्या, अलिकति तिमीले भनिहाल्यो अघि होइन स्टार्टिङमा, हुन्छ नि अब नेचरको नजिक बसेर नेचरको छेउछाउ बसिसकेपछि नेचरमा आफ्नो इन्ट्रेस्ट जाग्ने त अवस्था भइहाल्यो होइन।
हजुर हजुर
अनि अब बुबाहरू पनि यही नेचरकै फिल्डमा लागेर काम गर्नुभयो नि त होइन, त्यसपछि आफूले पनि सुरु गर्ने लाइक हुन्छ नि बच्चा बेलामा कस्तो हुन्छ नि, अब स्कुल पढ्दै गर्दाखेरि स्कुल आफूले चाहिँ अब स्कुल लाइफमा एउटा सपना हुन्छ नि त मान्छेको, बच्चाहरूको क्या होइन।
हजुर हजुर
जस्तै म सानो हुँदा मेरो एउटा सपना थियो भने अब त्यो फ्युचरमा गएर ठुलो भएपछि त्यो भयो भएन आफूलाई थाहा छैन होइन, अब कति भएन पनि होला, अब सोचेको थिएन म पनि वाइल्ड लाइफ फोटोग्राफीमा आउँला भोलि, यस्तो कन्जर्भेसनमा काम गरौँला, मेरो पनि त थिएन, बच्चामा अर्कै सपना थियो नि त होइन।
हजुर हजुर।
अनि तिम्रो चाहिँ त्यो आफू सानो हुँदाखेरि चाहिँ के थियो त त्यो सपना, यसरी नै आउँछु त भन्ने त थिएन होला पक्कै पनि।
नै यस्तो थिएन मेरो के थियो भन्दाखेरि पहिल्यैदेखि चाहिँ अब अरूभन्दा पनि अब बाबा देशमा लागे पनि जस गेस्टहरू आउँथ्यो है, पछि पछि चाहिँ जस जाने कि हुन्छ नि त। तर मलाई चाहिँ अलिकति हुन्छ नि यो इन्डियन लाउरेतिर पनि के उता पनि मनपर्ने के, अनि एकदम मनपर्ने, अनि जान्छु जान्छु भन्ने, तर अब ढिलो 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 भइराख्ने कि जानको लागि। अब जस अब हुन त बाबाहरूले चाहिँ गर्नुहुन्थ्यो वाइल्ड लाइफमा, त्यो सँगसँगै चाहिँ मलाई चाहिँ अब इन्डियन आर्मीमा जाउँ कि जाउँ कि जस्तो लाग्ने है। अब किनभने अब वाइल्ड लाइफको अब कस्तो छ भन्दाखेरि अब जङ्गल जानुपर्छ है, पहिला पहिला क्या डर पनि लाग्ने नि त, अब बाघ हात्ती गइरह भनेपछि। अनि एकदम मलाई आर्मीमा जान मन लाग्यो। तर कस्तो भयो भन्दाखेरि अब यस्तो हुँदो रहेछ, अब देखेको भन्दा लेखेको हुन्छ भन्छ नि त मान्छेले। अनि लास्टमा चाहिँ ल ट्राई गरौँ न भन्ने मैले इन्डियन लाउरे ट्राई गरेँ। अनि पुरै साँझ बिहान दौड्थेँ कि, अनि दौड्दाखेरि चाहिँ अब लास्टमा अब ट्राई गर्दा आउँदा त लास्टमा त के भन्दाखेरि 6 महिनामा त बढी भइगएको छु क्या, बढी के भन्छ इन्डियन लाउरेको लागि चाहिँ अब नहुने, म सिलेक्टै नहुने भइसकेको छ, उमेरकै हकमै भइनेछ क्या।
ए ए उमेरको हद भनेपछि।
अनि त्यसपछि अब मैले सोचेँ अब यो चाहिँ हुँदैन भने चाहिँ अब जस वाइल्ड लाइफमै लगाउँ न है। अब बाबाहरू पनि लाग्नु भएको छ वाइल्ड लाइफमा है, वाइल्ड लाइफ लाग्छ, अब दाइ पनि छ सबै, मेरो त मम्मी पनि सबै आमाहरू सबैजना चाहिँ वाइल्ड लाइफमै काम गरिरहेको धेरै पहिल्यैदेखि। अनि त्यसपछि चाहिँ मैले चाहिँ वाइल्ड लाइफमा सुरु गरेको कि। अनि त्यसपछि पाउन चाहिँ म सानो हुँदाखेरि नै म चाहिँ यस्तो उस्तो गर्दा कि जस्तै गेस्टहरू आइसकेपछि म गेस्टको काँधमा चढ्ने गरेँ क्या, अनि केटाहरू गेस्टहरूसँग नजिक हुने होइन। तर अलिक ठुलो भइसकेपछि चाहिँ त्यही अब लाउरेतिर हुन्छ नि त, मान्छेको सपना सुरुमै लाउरे बनाउन या कहिले कहिले लाउरे भन्छ केटी पनि पछि लाग्छ भन्छ नि त, त्यस्तो टाइपको क्या। अनि तर जस अब मान्छेको अब मेरो चाहिँ अब वाइल्ड लाइफमा लेखेर रहेछ नि त अब जान अब त्यस। तर अहिले एकदम खुसी लाग्छ दाइ अब, किनभने अब सायद के त अब लाउरेमा गएर केही पनि हुन्थ्यो कि भन्ने, जस अहिले वाइल्ड लाइफमा छु होइन, अब एकदम खुसी लाग्छ आफूलाई अब मान्छेलाई अब वाइल्ड लाइफको बारेमा सेयर गर्दा है। अनि जस्तै हाम्रै यहीँको होस् या बाहिरको होस्, अब बाह्य पर्यटक जो होस्, उनीहरूलाई चाहिँ जस वाइल्ड लाइफ सम्बन्धी चाहिँ बाघ हात्ती गाडी देखाउँदा चाहिँ एकदम आफूलाई खुसी पनि लाग्छ क्या, प्राउड फिल पनि हुन्छ है, मसँग यति ज्ञान छ है, यो त मान्छेले भन्दाखेरि पनि एकदम खुसी लाग्छ क्या दाइ। जस अब लाउरे भइएन, लाउरे नभए पनि अब मान्छेले चाउरे भने पनि जस वाइल्ड लाइफमा चाहिँ हिरै छु जस्तो लाग्छ क्या दाइ होइन। मान्छेले जे भने पनि जस अब वाइल्ड लाइफको लागि चाहिँ हिरै छु भन्छु कि म है। अब आफूलाई थाहा छ नि त अब ज्ञानहरू, अब लगभग मैले गाइड लाइसेन्स लिएको चाहिँ मेरो लगभग 2014तिर मैले लिएको क्या यो बेसिकको। अनि लगभग 4-5 महिना अब यो अहिले चाहिँ मैले सिनियर नेचर गाइड लिएको। लगभग आफ्टर 20 इयर्स चाहिँ यो खुल्यो भन्थ्यो कि यो अपर्च्युनिटी पाएको हामीले चाहिँ सबैजनाले।
ए ए
अनि जस खुसी लाग्छ दाइ होइन। अब त्यो नभए पनि अब यो छ नि त हामीलाई है, योद्वारा पनि एकदम खुसी छु कि दाइ म अब यो सँगसँगै लाग्नको लागि यताउता।
अनि त्यो हाम्रो रिसोर्ट चाहिँ पछि कहिले खोलेको खास त्यो?
यो यस्तो दाइ, हाम्रो रिसोर्ट चाहिँ मिस्टर बिएस प्लेस चाहिँ पहिला चाहिँ हाम्रो अलिकति जङ्गल साइडतिर हाम्रो नेचर वे क्याम्प भन्ने थियो।
ए
अनि त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि मान्छेहरू दङ पर्थ्यो कि देखेर, धेरै वर्ष पहिलाको कुरो कि त अब बाबा हामीले एकदम स्ट्रगल गरेको त्यो बेलामा। अब कस्तो भन्दाखेरि होटल छ होइन, होटल छ तर पर्दा छ कि ढोका छैन फेरि क्या त्यो बेलामा क्या दाइ।
ए त्यो बेलामा।
तर जङ्गलको नजिक फेरि क्या। अनि तपाईँको टोइलेट पनि तपाईँको अलिक टाढा क्या त्यो बेलामा। अब धेरै पहिलाको कुरो, म सानो सानो थिएँ कि दाइ त्यो बेलामा। अनि कस्तो भन्दाखेरि हामी चाहिँ त्यहाँदेखि सरेको क्या दाइ, किन भन्दाखेरि 3 चोटि चाहिँ हात्तीले चाहिँ भत्काइदिएको क्या दाइ त्यो घर चाहिँ।
ए
कसरी भन्दाखेरि अब फेरि बनायो, होटल बनायो, त्यसपछि फेरि भत्कायो, बनाएको 3 चोटि भइसकेपछि हामी त्यहाँबाट सिफ्ट भएको। अब अहिले चाहिँ अर्को ठाउँ जाउँ। त्यो बेलामा चाहिँ हामी नेचर वे क्याम्प भन्ने हाम्रो होटल थियो। अनि अहिले चाहिँ अलिकति अगाडि नेसनल पार्कको जस्ट अगाडि सरेर चाहिँ अहिले हामीले मिस्टर बिएस प्लेस, यो बाबाको मिस्टर बी भनेपछि बाबाकोबाट आउँछ। अनि जस्ट मिस्टर बिएस प्लेस, किनभने बाबालाई चाहिँ बाबाको नाम धेरै लामो छ कि बलबहादुर राणा मगर छ। अनि कहिले चाहिँ विदेशी चाहिँ कन्फ्युजै भइहाल्छ कि बलबहादुर राणा मगर भनेपछि।
ए
अनि अहिले अनि मिस्टर बी भनेपछि त ओ सबैले इजी नाम छ नि त। अनि त्यही भएर जस धेरै कति वर्ष भन्दाखेरि हामी लगभग 18-20 वर्ष त्यो भयो दाइ हामीले चाहिँ यसमै आफ्नै लागेको क्या, आफ्नै होटल बनाएर।
ए
किन त्योभन्दा अगाडि चाहिँ हाम्रो बाबा चाहिँ अरूको होटलमा काम गर्नुहुन्थ्यो कि त्योभन्दा अगाडि।
ए
र त्यसपछि चाहिँ अब बाबाले चाहिँ आफूले खोलेर सानो झोपडी टाइपको सुरुमा मैले त भने पर्दैले ढोकै थिएन भनौँ, त्यो बेला जङ्गलभित्र अझै बाघभित्रै छिर्दिने हो कि भन्ने थियो।
हो हो
त्यो पनि नभए पनि जस अहिले चाहिँ जस दुःख गर्दाखेरि दुःखको फल राम्रै भयो। किनभने अब बाबा र आमाले मान्छेले भन्छ नि त अब एकजना श्रीमानको के भन्छ परिश्रममा राम्रो अगाडि बढ्नको लागि श्रीमतीको हक हुन्छ भन्छ नि। त्यस्तै हाम्रो बाबालाई चाहिँ आमाले एकदम सहयोग गरेको क्या। यदि सायद आमाले सँगसँगै नगरेको भए चाहिँ अहिले हामी जुन स्ट्यान्डर्डमा हामी छौँ त्यो हामी हुन सक्दैनौँ होला क्या। त्यसकारण अहिले चाहिँ जे छ हामी अहिले चाहिँ बाबा र आमाले एकदम त्यो स्ट्रगल गरेर चाहिँ अहिले त्योसम्म चाहिँ हामी आइपुगेको। र जुन अहिले म अहिले वाइल्ड लाइफ फोटोग्राफी गरिरहेको छु र गाइडिङ गरिरहेको छु, त्यो पनि हाम्रै बाबा आमाले अब सबै कुरा साथ सपोर्ट दिएर अझ ग्याजेटहरू यताउता किन्न बेला पनि त्यही भएर जस त्यही भयो। मैले काम गरेको चाहिँ दाइ अब त्यही 8-10 वर्ष भयो होइन, एकदम यही वाइल्ड लाइफमै फिल्डमै लागेर सँगसँगै लागेको। अनि बाबाहरूले चाहिँ गरेको चाहिँ त्यही दाइ 20 वर्ष भयो कि सायद 15-20 वर्ष 25 वर्ष यस्तै भयो होला उहाँहरूले गरेको चाहिँ।
त्यो बर्दिया नेसनल पार्क घोषणा भइसकेपछि बल्ल त्यहाँ सुरु भएको त होला टुरिज्महरू त होइन?
हजुर, त्यो हजुर, त्यो बेलामा चाहिँ त्योभन्दा अगाडि चाहिँ होटल एकदम कम थियो दाइ क्या त्यो बेलामा। अनि अब म त सानो सानो थिएँ, त्यति याद आउँदैन त्यो बेलाको होइन। अनि तर थियो गरे होटल चाहिँ, अनि सानो सानो होटल थियो। अनि हजुर, त्यो चाहिँ एउटा कृष्ण मन्दिर भन्ने छ क्या दाइ त्यहाँ, त्यसको पछाडिपट्टि हाम्रो होटल थियो।
आजभन्दा 20-25 वर्ष अगाडि कुरा।
अनि त्यहीँ हाम्रो होटल पछाडि त्यहीँ हुँदाखेरि अनि हामीहरू चाहिँ घर सुत्थ्यो, बाबा आमा चाहिँ होटलमै बस्नुहुन्थ्यो क्या लगभग सङ्कटकालकै बेलामा हो दाइ, किनकि म अझै याद छ त्यो बेलामा चाहिँ माओवादी कालको बेलामा बाबाहरू होटलमा बाबा बेलामा हामी चाहिँ घरमा थियौँ पुरा। अब माओवादी र आर्मी लडाइँ पर्दाखेरि टिन चाहिँ चुइँ चुइँ बज्ने क्या दाइ। अनि हामी चाहिँ भागेको त्यो बेलामा चाहिँ तलतिर तल तल भागेको कि माओवादीहरूले छोप्न आउँछ भनेर त्यो बेलामा। अनि त्यो बेलाबाट चाहिँ हामीले स्टार्टिङ गरेको कि बाबाहरूले। अनि त्योबाट चाहिँ अहिलेसम्म सायद मेरो विचारमा हाम्रो बाबा एकदम पुरानो हुनुहुन्छ क्या, त्यही केही अब होटल भन्दा नि जस्ट टुरिज्ममा लाग्यो सँगसँगै होटल चाहिँ काम। अब हाम्रो होटल भएको चाहिँ त्यही 20-25 वर्ष यस्तै भयो होला आफ्नै होटल बनाएको चाहिँ हामीहरूले। जुन यतातिर सिफ्ट भयो सँगसँगै जुन पहिला नेचर्स वे क्याम्प थियो हाम्रो चाहिँ तिनचोटि हुँदा एकचोटि चाहिँ नेचर्स वे क्याम्प थियो। अनि त्यसपछि चाहिँ हामीले चेन्ज गरेर मैले बिर्सेँ त्यो I think सत्य हाइडवे टाइपको थियो। त्यसपछि चाहिँ लास्टमा चाहिँ हामीले मिस्टर बिस प्लेस चाहिँ हामीले राखेको थियो। अनि किनभने अर्को चाहिँ अब सबै साथीहरूले बाबाको साथीले मिस्टर बी मिस्टर बी भन्ने क्या, अनि त्यसपछि त्यहीबाट चाहिँ हामीले चेन्ज गरेर चाहिँ मिस्टर बिस प्लेसै राखिदिएको क्या।
बलबहादुर राणा मगरबाट मिस्टर बी बनाइदिएको।
हजुर हजुर। अनि गेस्टहरूले it's to long name भन्ने कि उनीहरूले।
नाइस नाइस।
अनि त्यसपछि धेरै लामो भइसकेपछि अब सर्टकटमा मिस्टर बी भन्ने चाहिँ इजी भयो कि पाउनहरूलाई।
ठिक ठिक ठिक। अनि पछिल्लो समय चाहिँ के छ भन्दाखेरि पनि अब तिमीलाई याद भएसम्म चाहिँ बर्दिया नेसनल पार्कमा चाहिँ आन्तरिक पर्यटकहरू जस्तै हाम्रो नेपाली पर्यटकहरू कतिको आउँथ्यो त पहिला पहिला? पहिला पहिला खासै आएको जस्तो गएको जस्तो मलाई लाग्दैन है।
यो कोभिडभन्दा
कोभिडभन्दा अगाडिसम्म आउँदैन थियो जस्तो लाग्छ।
अगाडि कस्तो भन्दाखेरि अब मान्छेको फ्लो पनि त्यति थिएन क्या हो त्यो बेलामा, थिएन त थियो, नहुने होइन होइन थियो। र त्यसपछि पनि अब कोभिडले पनि धेरै गरायो। र अहिले चाहिँ गएको वर्षमा चाहिँ मान्छेहरू आइरहेछ क्या, अनि मान्छेहरू चाहिँ अहिले पनि आइरहेछ। अनि अहिले पनि जस्तै बुकिङमा पनि अब जस नेपालीहरू पनि कति आइरहेको हुन्छ। जस मान्छेको फ्लो लास्ट इयर पनि एकदम धेरै थियो दाइ। जस्तै कति समयमा त दाइ कस्तो भन्दा नेपाली यो आन्तरिक पर्यटकले गाडी नपुग्ने भएको क्या दाइ। सिजनको बेलामा कोहीलाई गेस्टलाई चाहिँ अब सरी भनेर पठाउनु पर्ने भयो क्या नेपाली गेस्टहरू।
त्यति धेरै आयो फ्लो।
त्यस्तो पनि यो लास्ट इयरमा चाहिँ दाइ क्या, लास्ट इयर त्यस्तो थियो दाइ।
लास्ट इयर पनि त्यस्तै थियो।
अब आशा गरौँ यो आउने वर्ष पनि त्यस्तै होस् भनौँ, अब आशा गरौँ होइन, जति धेरै पाउन त्यति फाइदा हो नि त अब। अनि त्यही भएर
त्यो दाउन्नेको बाटो बन्यो भने त फ्लो नै हुन्छ होला।
हजुर हामीलाई किनभने बर्दिया एकदम टाढा छ नि त दाइ। अनि त्यो दाउन्नेको बाटोले गर्दा एकदम गाह्रो हुन्छ क्या दाइ।
टाढा त टाढा, धेरै टाढा।
अनि कहिलेकाहीँ मैले मेरो काठमाडौँको साथीहरूलाई आइटिने देखाएर भन्छ, अनि उसले भन्छ कि एकदम टाढा छ बर्दिया दाउन्नेको बाटो, बाटो हेर्दै डर लाग्छ भन्छ क्या मान्छेहरू कि। त्यही भएर मान्छे कति समयमा पाहुनाको फ्लो पनि त्यही कारणले पनि घटेको हो क्या दाइ। जस्तो पहिला पनि कि अब त्यस्तो बाटो जाम जाम तपाईँको मेरो एउटा पाहुना लास्ट इयर दाइ उसले 35 घन्टा लाग्यो भनेको क्या। अनि अब कसरी आउने भनौँ न, अब यति गाह्रो छ होइन आउन, त्यति तनाव छ है। अब तपाईँको पैसा भन्दा नि अब तपाईँको टाइम त्यसै लस हुन्छ है, आउने तपाईँको मान्छे फर्किने बेलामा जान्छ त्यहाँ, त्यस्तो हुन्छ कि।
टाइम त्यसो लाग्छ।
त्यही भएर त्यो कारणले पनि मान्छेको त्यो बेलामा कम भएको हो दाइ।
अनि बर्दिया नेसनल पार्कमा जस्तै अब हामी लास्ट इयर अस्तिपल्ट हामी रिसेन्टली अप्रिलमा आएको त नि हामी होइन।
हजुर हजुर
अनि त्यो अप्रिलमा आउँदाखेरि अब त्यो बेला चाहिँ धेरै जसो त्योभन्दा पनि अझ पोहोर आउँदाखेरि होला सायद, पोहोर कि म उता लन्डनबाट फर्केपछिको एउटा ट्रिप थियो। त्यो बेला चाहिँ कस्तो सिजन परेको थियो भने तिम्रो त्यो हाम्रो प्रायः फर्स्टमा बर्दिया आउनेलाई सबैलाई बगौरा लगाएर चाहिँ बाघ देखाउने चलन छ होइन त्यहाँ होइन।
हजुर
अनि त्यहाँ फर्स्ट डे गयो देखेन, अनि ठिकै थियो। सेकेन्ड डे गयो ठिकै थियो। थर्ड डेको दिनमा चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ विदेशी पर्यटक भन्दा पनि नेपाली पर्यटकहरू धेरै देखाएको थिएँ कि त्यो गाडी गाडी रोकेको थियो क्या त्यहाँ, भएभरको गाडी त्यहीँ रोकेको छ।
हजुर
हामी त्यहाँ बिहानदेखि वेट गरेर बसेँ। अनि नेपालीहरू चाहिँ अब कति नेपालीहरू चाहिँ त्यत्तिकै जिप सफारी घुम्न मात्र हुने, कतिलाई चाहिँ जिप सफारी भनेको चाहिँ सर गाडीभित्र गाडीमा बसेर भित्र नेसनल पार्क मजाले घुमाउने ल्याउने मात्र भन्ने बुझाएको छ नि त।
हजुर।
अब कति चाहिँ अहिले आएर पछि चाहिँ परिष्कृत भएर चाहिँ हाम्रो नेपालीहरू आफ्टर लकडाउन चाहिँ धेरैजना फोटोग्राफरहरू जो वाइल्ड लाइफ फोटोग्राफरहरू हुनुहुन्छ उहाँहरू चाहिँ होइन अब हामी चाहिँ फोटोग्राफी गर्न जाँदैछौँ भनेपछि उनीहरू चाहिँ जिप सफारी गए पनि वेट गर्दै ठाउँमा कुर्दै कुर्दै जाने चलन छ नि त होइन।
हजुर।
बट नेपाली हाम्रो कति नेपालीहरू चाहिँ कस्तो भने अब नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कस्तो भने आउने पार्कमा आउने बस्ने हल्ला गर्ने अनि टिकटकको लागि भिडियो बनाउने यस्तोहरू पनि छ क्या।
हजुर।
अनि त्यो कति समस्याहरू देख्दै गर्दाखेरि चाहिँ अब त्यो एउटा ठाउँमा बाघ निस्किन्छ भने तिम्रो मास मान्छे भयो भने त्यहाँ डिस्टर्ब हुन्छ र त्यहाँ बाघको साइटिङ कमै हुन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर।
अब होला अब भविष्यमा बिस्तारै बिस्तारै अब हाम्रो बिहेभियरहरू चेन्ज हुँदै पनि जाला। अब भोलि पर्सि अब पार्कभित्र आउँदाखेरि डिस्टर्ब नहुने होइन, गीत सित नबजाउने मोबाइलमा यस्तो यस्तो पनि होला सायद। तर लास्ट टाइम हामी जहाँ बाघ कुरेर बसेका थियौँ त्यो टावर भएको थियो, टावरवाला क्या, सरी त्यो पिलरवाला थियो नि, त्यो हामीले जहाँ बाघ खिच्यो त्यो तालभन्दा तल अर्को एउटा ताल थियो नि,
तल तल मसँग त्यो बेला हामीसँगै गएको थियौँ होइन,
सँगै गएको बेला त्यो टन्नै मान्छे त अनि एउटा इन्डियनको फोन बजेको थियो नि, इन्डियन गेस्टको क्या, अस्तिको अप्रिलमा
लास्ट इयर अस्तिको अप्रिलमा कुन होला त्यो, कुन होला देखि कहाँनिर हो त्यो?
त्यो जहाँ हामीले जुन तालमा हामीले बाघ खिच्यो नि, हामीले त्यो रुखबाट झाङबाट आएर बाहिर तालमा आयो नि, त्यो तालबाट जाने बाटोबाट गएर तलपछि अर्को एउटा ताल छ नि, जहाँ हामीले त्यो क्यामो स्यामो लाएर बस्यौँ नि
ए अँ भित्रभित्र हजुर हजुर ए बुझेँ बुझेँ हजुर।
त्यहाँ क्या, त्यहाँ पनि त्यो एउटा इन्डियन गेस्टको चाहिँ फोन बजाएको थियो नि होइन, लाइन आएर डिस्टर्ब गरेर क्या।
ए अँ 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 त्यहाँनिर
अब त्यो अरू विदेशीहरू पनि रिसायो होइन हाम्रो त्यो अरूहरूको बिहेभियर देख्दाखेरि चाहिँ होइन।
ए हजुर हजुर
अब कति कुराहरू चाहिँ अब मान्छेले चाहिँ म चाहिँ के भन्छ होला अब सबैको बाघ हेर्ने रहर होला, बाघ हेर्ने इच्छा होला, आफ्नो ठाउँमा हुन्छ। कोही चाहिँ एकदम सिरियस सफारी गर्न आइरहेको हुन्छ, वाइल्ड लाइफ फोटोग्राफी गर्ने भनेर आउनुहुन्छ, कोही चाहिँ अब त्यत्तिकै रमाइलोको लागि आइरहेको हुन्छ नि त।
हजुर।
यस्तो विषयलाई लिएर चाहिँ तिमीहरूले क्याटेगोरी छुट्याउनु पर्छ जस्तो लाग्दैन?
यस्तो छ दाइ, अब त्यसलाई छुट्याउनु लाग्यो भने छुट्याउनु भन्दा पनि अब दाइ यस्तो छ, अब गेस्टलाई लग लाग्यो भने अब सबै गेस्टलाई अब जस्ट बाघ देखाउनु पर्ने हुन्छ। अब क्याटेगोरी छुट्याउनु भन्दा नि अब गेस्ट सबै गेस्टै हुन्छ हेर्नु फेरि, अब बाघ देखाउने भने जस्तै मैले नेपाली गेस्ट लिएर गएँ भने जस्ट मेरो पाहुनाले बाघ देखे भयो बिहा भन्ने हुन्छ। तर गेस्ट कस्तो भइदिन्छ भन्दाखेरि दाइ टिकटक गेस्ट भइदिन्छ क्या। अब जस्तै हामी गयौँ, जस्तै हजुरहरू जानुहुन्छ, जस्तै हामी त्यहाँ बाघ निस्केछ भने अब त्यहाँ बाघ निस्क्यो, अब साथीले फोन गरे बाघ निस्केछ भनेपछि अब कहिले कन्फ्युज भइन्छ क्या दाइ। अब त्यो पाहुनाहरू हल्ला गर्ने हुन्छ, शान्त बसिदिनुहोस् है भन्यो भने उनीहरू चाहिँ एकछिन बस्छ, फेरि सुरु गरिदिन्छ टिकटक बनाउने ए गर्दै है। अन्त त्यसपछि त्यो निस्केको ठाउँमा बाघ लानु कहिले गाह्रो हुन्छ क्या त, किनकि जुन फोटोग्राफरहरूले चाहिँ अब दाइ कस्तो भन्दाखेरि उनीहरू कहिले दिनभरि कुरेर बसिरहेको हुन्छ क्या, अनि उनीहरूलाई बाघ कुरिरहेको हुन्छ, आइरहेको बाघ पनि त्यो मान्छेको त्यो मास देखेर मान्छेको त्यो हल्ला देखेर भागिहाल्छ क्या दाइ। अनि कसैमा हाम्रो नेपाली गेस्टहरू र अनि इन्डियन गेस्टहरू कस्तो भन्दाखेरि कन्सेप्टमा के भन्दाखेरि छिर्ने बित्तिकै बाघ देखिन्छ है। अनि कहिलेकाहीँ त के भनिदिन्छ, बाघै छैन भन्छ बर्दिया राष्ट्रिय निकुञ्जमा, त्यस्तो पनि अब गेस्ट भेटिदिन्छ क्या। त्यही भएर अब यस्तो छ दाइ, अब बर्दिया राष्ट्रिय निकुञ्जमा कस्तो छ भन्दाखेरि अब चितवनभन्दा अलिकति फरक छ होइन, किनभने अब चितवन राष्ट्रिय निकुञ्ज अब कम्युनिटी फरेस्टमा पनि अब सफारी हुन्छ, अनि जस्तै 2 घन्टाको त्यो भइरहेको हुन्छ। अनि अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अब दाइ सफारी भनिसकेपछि डाइरेक्ट दाइ अब नेसनल पार्कभित्रै छ कि हाम्रो अप्सनै छैन कि अब हाम्रो कम्युनिटी फरेस्टमा गरौँ भन्ने। अनि अब पाहुनाहरूलाई त्यो ठाउँमा अब लानै पनि हुन्छ क्या अब है, त्यो ठाउँमा अब लानै पनि जस्तो हुन्छ, किनभने अब तर एउटा कुरा कस्तो गर्न सकिन्छ भन्दाखेरि दाइ, जस्तै अब त्यसको लागि चाहिँ एउटा अल्टरनेटिभ कस्तो छ भन्दाखेरि जस्तै हामीले बखौरा छ नि दाइ, अनि बखौराको जस्तै जुन त्यो फाँटा छ, फाँटाबाट जस्तै हामीले गाडी भित्रै लान्छ नि, तर त्यो फाँटाको अगाडि नै जस्तै हामीले खनेर क्या दाइ खाल्टो बनाइदियौँ भने एउटा के राम्रो हुन्छ भन्दाखेरि नेपाली गेस्ट अल्छी हुन्छ नि त, हिँड्न झ्याउ मान्छ क्या दाइ, एउटा कुरो पहिलो कुरो असिना पसिना उसलाई त अब कसरी हुन्छ सजिलो तरिकाले बाघ हात्ती गएर हेरौँ चितुवा हेरौँ भन्ने हुन्छ कि उनीहरूलाई। अनि अब जो एकदम प्यासन भएर गइरहेको हुन्छ उसलाई चाहिँ अब म दुःख गरेर पनि हेर्छु भन्ने हुन्छ। अनि यदि हामीले त्यहीँ गाडी यदि त्यहाँ लगेनौँ भने चाहिँ त्यो पाहुना त्यहाँ जाँदैन क्या। अनि त्यो पाहुना चाहिँ बरु हामी अरू ठाउँमा अलिकति ठाउँमा चाहिँ लान सकिन्छ, त्यो ठाउँमा चाहिँ हामीले त्यो ठाउँमा अलिकति खाल्टो बनाएर त्यो बरु हामी हिँडेर जाने कि बरु अलिकति हिँडेर हामी के बरु होइन त्यो ठाउँ बरु अब कहिलेकाहीँ जस्तो के भइदिन्छ दाइ, लास्ट इयर्स हो कि लास्ट 2 इयर्स अगाडि एउटा पाहुना के एउटा होटलको पाहुना दिनभरि कुरेको थियो, 7 घन्टा कुरेको कि त्यो 7-8 घन्टा कुरिरहेको।
अनि बाघ साँधा निस्किने बेलामा नेपाली गेस्ट आएर तपाईँको अगाडि गएर ठ्याक्क क्यामेरा अगाडि बसिदिएर उसले फोटो खिच्ने बेलामा, अनि यस्तो रिसाएको गेस्ट धन्नै हानिदिएको है। अब त्यस्तो हुन्छ। त्यही भएर मैले त्यसको क्याटेगोरी पाहुनाको क्याटेगोरी छुट्याउनु भन्दा पनि त अब छुट्याउँदाखेरि अब पाहुना सबै पाहुना एउटै हुन्छ होइन। अब मान्छेले सुन्दाखेरि पनि ए हामीलाई त यो क्याटेगोरीमा राख्यो है भन्ने भन्दा पनि जस्तै अब जुन त्यो जाने जुन अलिकति त्यस्तो एरियाहरूमा चाहिँ त्यो अलिकति खाल्टो गरेर राखिदियो भने चाहिँ अब नेपाली गेस्ट इन्डियन गेस्टहरू जस्तै आउँछ नि 1-2 घन्टा 3 घन्टा घुमाउनु उनीहरू त त्यहाँ जाँदैन। अब त्यहाँ हिँडेर जाँदा टाइम पनि लस हुन्छ। बरु उनीहरूले अब अलिक टाढा गयो भने जस्तै अब हाम्रो सधैँ उतातिर लालमाटी भन्ने छ, त्यहाँको भ्यू एकदम राम्रो देखिन्छ लालमाटीहरू, नेपाली गेस्टले त्यहाँ लगिदिने, त्यहाँबाट घुमाएर पनि ठ्याक्कै अब किनकि हामीले हाफ डेमा चाहिँ हामीले 4 घन्टा जति घुमाउँछ कि हामीले हाफ डेमा।
ए
नेपालीहरू जुन अगाडि आउँछ, जुन अगाडि आएर इन्डिभिजुअल पाहुनाहरू चाहिँ आएर ल हामीलाई सफारी लगिदिनु भने चाहिँ हामी त्यही 4 घन्टासम्म हामीले घुमाउँछौँ कि उनीहरूलाई। अनि फुल डे भनेपछि त अब सनराइज सनसेट हुन्छ। अनि त्यो पाहुनाहरूलाई चाहिँ हामीले त्यही घुमायौँ भने चाहिँ सायद क्याटेगोरी छुट्याउनु भन्दा पनि त्यो अल्टरनेटिभ अप्नायो भने चाहिँ अलिक बेस्ट होला जस्तो लाग्यो। किनभने अब क्याटेगोरी छुट्यायो भने पाहुनाले पनि अलिकति ए हामीलाई त यस्तोमा राख्यो है, हामीलाई त यहाँ लग्दै लगेन, किनकि हामीले पाहुनालाई त्यो भन्दै भनेन भने हामी त्यसरी घुमेर आयौँ भने हामीले हुनसक्छ होला क्या।
नत्र चाहिँ तिम्रो विदेशमा चाहिँ के हुन्छ भने युरोपमा अथवा चाहिँ होइन यता स्पेसली चाहिँ अफ्रिकामा चाहिँ सफारी त सफारी नै होइन, तर उनीहरूको चाहिँ थोरै कम्पनीले चलाउँछ कि त्यस्तो लाइक फोटोग्राफिक सफारी नै भनेपछि चाहिँ उनीहरूको चाहिँ जस्तै अब सबैले ग्रेट माइग्रेसन हेर्न पाउँदैन रहेछ कि त्यहाँ पनि जिप सफारी त जिप सफारी नै हो, तर जिप सफारीमा गएर अफ्रिकामा चाहिँ सबैले त्यो ग्रेट माइग्रेसन हेर्न पाउँदैन।
हजुर
अब जसले सर्टेन अमाउन्ट तिरेको हुन्छ उसको चाहिँ फोटोग्राफी नै गर्ने भनेपछि उसलाई चाहिँ त्यहाँको चाहिँ अब भनौँ न अब टुर अपरेटर कम्पनीहरूले चाहिँ लगेर तिम्रो ग्रेट माइग्रेसन देख्ने ठाउँमा लगेर पनि राखिदिन्छन् क्या त्यहाँ चाहिँ।
ए हजुर
उनीहरूको चाहिँ अब अलिकति सफारीको एउटा दुई तिनवटा क्याटेगोरीहरू छ। हाफ डे, अहिले हाम्रो हाफ डे भने चाहिँ के हेऱ्यो भन्दा ल तिमीलाई आज चाहिँ म सिंह जिराफ होइन, उनीहरूको लिस्टमा हुँदा चाहिँ सिंह जिराफ अनि हात्ती, ल तिम्रो यही क्याटेगोरी हो, उसले हाफ डेमा तिनवटा चिज देखाउने सकाइदिने हो क्या। तर जब फोटोग्राफी टुरै गर्ने हो अब उसको त फोटोग्राफिक सफारी नै हो नि त।
हजुर
नेपालमा यो अलि आएको पनि छैन, केही कम्पनीहरूले चलाइरहेको छ होइन, अब उनीहरूले कसरी चलाएको छ I don't know. तर फोटोग्राफिक सफारी नै भनिसकेपछि चाहिँ टार्गेटेड स्पेसिस हुन्छ। जस्तै हाम्रो अब बर्दियामा बिग बी भनेको के के पर्यो त? राइनो, टाइगर, एलिफेन्ट,
टाइगर अनि तपाईँको लेपर्ड, लेपर्ड पऱ्यो तपाईँको त्यसमा, अनि टाइगर होइन एलिफेन्ट लेपर्ड, अनि त्यसपछि अब यस्तो अब अलिकति मुस्किलले देखिने भनेको अब त्यति नै होला दाइ अहिले।
लियोपर्ड होइन। नर्मली हामीले करेन्टली अब 4-5 दिन बसेर रेगुलर गऱ्यो भने हामीले त्यो बिग हाम्रो कतिवटा छ त्यो बिग बीमा पर्नेहरू चाहिँ हामीले देखाउन सक्छौँ।
हजुर
उनीहरूको चाहिँ बिग 5 बिग 6 भन्छ क्या उनीहरूको। जहाँसम्म लाग्छ केन्यामा तान्जानियामा बिग 5 नै होला जहाँसम्म लाग्छ। सिंह उनीहरूको पनि राइनो नै हो त्यहाँ, अफ्रिकन राइनो, जिराफ, एलिफेन्ट यस्तै यस्तै छ क्या।
हजुर
अनि लियोपर्ड पनि भइहाल्यो, चिता पनि भयो, उनीहरूको चाहिँ छ। उनीहरूले चाहिँ त्यसरी एउटा प्याकेजलाई चाहिँ बनाएर उनीहरूले चाहिँ त्यसरी रन गर्ने गरेको छ, जहाँ चाहिँ तिम्रो ठ्याक्कै डिफ्रेन्सेस आइहाल्छ क्या। अब ग्रुप टुर भन्छ होइन, ग्रुप टुर भनेपछि ग्रुप टुर छ भने 8 जना, 5 जना, 10 जनासम्म हुन्छ होइन। प्राइभेट टुर भन्यो भने म सिङ्गल फोटोग्राफर हो भने मेरो मात्र टुर हुन्छ क्या फेरि होइन, त्यस्तो चाहिँ हुँदो रहेछ कि उनीहरूको चाहिँ त्यो क्याटेगोरी छ। अब हाम्रो त त्यो क्याटेगोरी अहिले अब अलिकति सम्भव पनि नहोला, पछि भविष्यमा पनि सम्भव हुनसक्छ, किनकि अब ठ्याक्क क्याटेगोरी छ नि त। फोटोग्राफिक टुर भनेपछि उसले फुल डे गर्छ होइन, अब प्रफिट बेसको हिसाबले गर्दा हाफ हाफ डे गर्दा प्रफिट बेसको हिसाबले होला होइन, अपरेटर कम्पनीलाई आफ्नो ठाउँमा छ नि त।
हजुर हो
बट तर तिम्रो फोटोग्राफरले चाहिँ एउटा प्लस पोइन्ट चाहिँ के गर्छ जस्तो लाग्छ भने लाइक उसले जे खिच्छ त्यो कुरालाई चाहिँ लिएर आएर उसले चाहिँ थ्रु इन्टरनेट प्रमोसन पनि गर्छ नि त, एउटा चाहिँ त्यो एउटा प्लस पोइन्ट पनि भयो।
त्यो हजुर
र अब यतिका वर्ष चाहिँ अब एज अ टुर अपरेटर चलाइसकेका मान्छे तिमी आफै नेचर गाइड, तिमीलाई पनि थाहा छ नि त कुन चाहिँ क्लाइन्ट हल्ला टोली क्लाइन्ट हो होइन, कुन चाहिँ सिरियस क्लाइन्ट हो, त्यो तिमीलाई थाहा भइहाल्छ।
हजुर
अघि चितवनको कुरा गर्दाखेरि चाहिँ चितवनमा चाहिँ के छ भने अघि कम्युनिटी फरेस्ट पनि भइहाल्यो भने कम्युनिटी फरेस्टमा हामीलाई नि चाहिँ रन गराउने, सफारी रन गराउने भनेर सफारी रन गराइरहेको अवस्था छ। चितवनमा चाहिँ हामी चाहिँ म चाहिँ 2019देखि एकदमै गएँ क्या, त्यो सेकेन्ड लकडाउन खोल्न साथ एकदमै गएँ म।
हजुर
अनि त्यसमा चाहिँ बाघ देख्न एकदम मुस्किल परेको थियो। अनि लास्ट आवरमा हामीले चाहिँ 23को लास्टमा होला सायद एउटा लास्टमा देखेको होइन। नत्र त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि भने त्यहाँ चाहिँ एउटा त्यहाँ अब प्रब्लम भन्ने कि के भन्ने अहिले तिमीले भनिसक्यौ होइन, एउटा टुर अपरेटरको एउटा नेचर गाइडको मेन टार्गेट भनेको चाहिँ मेरो क्लाइन्टले मेरो गेस्टले बाघ देख्यो भने राम्रो भन्ने हुन्छ नि त। त्यहाँ पनि प्रब्लम त्यही हो, एउटा ठाउँमा एकजनाले बाघ देख्यो भने पछि त्यो कतिवटा गाडीभित्र छिराएको छ होइन, होलिडे र हाफ डे भएभरका गाडी त्यहीँ आउँछ कि फेरि। अनि अब सबैजना 12-15वटा गाडी कुरेर बसेको हुन्छ, भरे बाघ आउँदैन है त्यहाँ। अनि एउटा त त्यो भइहाल्यो प्रब्लम। अनि अर्को एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि त्यहाँ अलिक वेट गर्न दिँदैन। पछिल्लो समय त एकदम वेटै गर्न नदिने, किन अब फोटोग्राफर त वेट गर्छ नि यार, घुमिया घुमिया त गर्नु सक्दैन नि त नि होइन।
हो हजुर
अनि त्यसपछि त्यो भइसकेपछि त्यो फोटोग्राफरहरूले धेरैले कम साइटिङको चाहिँ चान्सेसहरू पाए। अब त्यहाँ चाहिँ फेरि विन्टरमा अलि राम्रै चान्सेस हुन्छ होइन। अब बर्दियामा विन्टरमा मलाई थाहा छैन, तर लास्ट टाइम हामी जुन सिजनमा हामी गयौँ र त्योभन्दा अगाडि सिजनमा हामी जुन सिजनमा गयौँ त्यो बेला देखायो खिचेन त, फर्स्टमा त आउँदा देखायो खिचेन, अब के अन्त त्यो हाम्रो गल्ती हो होइन। तर यो टाइममा त हामी राइट सिजनमा गयौँ न त, मिसै खाएन नि त होइन, 3-4 दिन दुःख गऱ्यो, त्यो आफ्नो राम्रो छ।
हजुर हजुर।
तर चितवनमा र बर्दियामा चाहिँ कहाँ धेरै बाघ देखिन्छ जस्तो लाग्छ तिम्रो बुझाइमा?
यस्तो त अब मेरो विचारमा चाहिँ अब कस्तो भन्दाखेरि अब मेरो विचारमा चाहिँ बर्दियामा अलिक बाघ देख्छ। अब कारण किन भन्दाखेरि मेरो विचारमा चितवनमा वेटल्यान्ड अलिक बढिसक्यो हो।
त्यो मैले त्यहाँ चाहिँ चितवनमा चाहिँ वाटर होल्सहरू, आर्टिफिसियल वाटर होलहरू त्यहाँभन्दा धेरै छ क्या त्यहाँ पानीको सोर्स।
ए आर्टिफिसियल वाटरहरू। अनि हाम्रो त्यहाँ चाहिँ अब तपाईँको जुन ठाउँमा अहिले हामीले बाघ देखिरहेको हुन्छ नि त, त्यहाँ चाहिँ अब हाम्रो चाहिँ साल फरेस्टमा एकदम ड्राई हुन्छ साल फरेस्ट त। अनि प्रायः जसो जुन सफारीमा जान्छ सबै साल फरेस्टमा जाने हो। अनि वाकिङको लागि चाहिँ अब खोला नागेर जानुपर्छ हामीहरू। अनि यो जुन हामी सिजन जस्तै हामीले मार्च अप्रिलतिर हाम्रो प्रायः जसो बाघ देखिरहेको हुन्छ नि त बर्दियामा त। अनि त्यो बेलामा चाहिँ किन भन्दाखेरि अब ड्राई हुन्छ। अनि अब जस्तै अहिले कति त त्यही आर्टिफिसियल वाटरहरूमा अब एकै ठाउँमा जम्मा भएर हुन्छ। र अहिले चाहिँ नेसनल पार्क राम्रो के गर्दैछ भन्दाखेरि जुन त्यो सोलरहरू प्यानलले गर्दा पानी आइरहन्छ, अनि त्यसमा चाहिँ जस आइरहन्छ, त्यो कारणले बाघहरू एकदम सजिलो भइरहेको हुन्छ कि हेर्नको लागि बाघहरू चाहिँ। तर मेरो विचारमा चाहिँ सायद स्पेसली बाघको लागि चाहिँ चितवनभन्दा चाहिँ बर्दिया बेस्ट जस्तो लाग्छ है। किनभने अब मान्छेले रिभ्यू दिएअनुसार पनि होइन, चितवनमा अब गैँडा चाहिँ एकदम बेस्ट छ है, अब देख्नको लागि अब बाटो पनि देखिरहेको हुन्छ।
हजुर,
अब बर्दियामा चाहिँ अब बर्दिया पनि अब चितवनदेखि लगेको गैँडै हो, अब त्यो बेलामा त्यहाँ तल लगेकै हो। तर अहिले चाहिँ चितवन बर्दियामा चाहिँ अलिकति गैँडा घटेछ, किनभने गएको न्युजमा हजुरले पनि सुन्नु होला, लगभग 20वटा गैँडा जति चाहिँ अब 38वटा गैँडामा 20वटा गैँडा अब इन्डिया लाग्यो भने चाहिँ अब जम्मा कति 18 त बच्यो होला अब बर्दियामा गैँडा, अब त्यो चाहिँ मात्रै बच्यो। अनि त्यही भएर अब हामीलाई गैँडा हेर्न चाहिँ अलिक गाह्रो हुन्छ त्यहाँ। जुन यो जुन सिजनमा चाहिँ जस्तै मार्च अप्रिल मेसम्म पनि तपाईँको बाघ हाम्रो देखिरहेको हुन्छ कि, जस्तै दिनमा तपाईँको 4वटा 5वटा देखिरहेको हुन्छ। अब यही गएको लास्ट हाम्रो यो अप्रिलमा पनि अब मैले दिनमा 4-5वटा पनि देखेँ। अब जस्तै मैले पनि दिपक हाम्रो ठ्याक्कै हाम्रो ड्राइभर दिपक चाहिँ तपाईँको खाना लिन गएको कि, ठ्याक्कै खाना लिन गएको, ठ्याक्क आएको लगभग एकछिनमा त बाघ त्यहीँबाट क्रस गरिदिएर उसले त ओहो म त बसेँ भनिरहेको क्या त्यो हाम्रो ड्राइभरले क्या। अनि जस्ट साइटिङ चाहिँ राम्रै भइरहेको हुन्छ कि हाम्रो बर्दियामा चाहिँ। जस्ट मेरो विचारमा दुइटामा कम्पेयरमा चाहिँ अब त्यो कम्पेयरै नभनौँ, तर अब त्यो साइटिङमा चाहिँ बर्दिया चाहिँ अलिकति बेस्ट होला जस्तो लागिरहेको छ बाघको लागि चाहिँ एकदम अलिकति बढी नै। त्यही भएर सायद अलिकति हजुरहरू पनि आउनुहुन्छ नि त, अब यहाँदेखि धेरै कति टाढा छ बर्दिया होइन। अनि प्रायः जस्तो फोटोग्राफरहरू चाहिँ जस्ट आइरह आउनुहुन्छ उहाँ बाघको लागि स्पेसली, त्यसको लागि उसमा पनि देखिरहेको हुन्छ, यो विन्टरतिर पनि देखिरहेको हुन्छ बाघहरू चाहिँ। तर मार्च अप्रिलमा चाहिँ एकदम जस्तै कहिलेकाहीँ त तपाईँको हाम्रो वहाँ त 46 48 नै पुग्छ नि त हाम्रो त गर्मीको कारणले। अनि त्यो बेलामा त्यो सँगसँगै ह्युमिडिटी पनि बढी हुन्छ, अनि पानीमा आएर कहिलेकाहीँ पानीमा 1 घन्टै 2 घन्टै बसेर पनि गरिदिन्छ बाघ। अनि कहिलेकाहीँ त पाहुनाहरू बाघ हेरेर वाक्कै भएर पनि फर्किन्छ, त्यस्तो पनि हुन्छ अब बर्दियामा बाघहरू होइन देखिरहन्छ।
है।
अब जस देखिरहेको हुन्छ भनौँ, अब चितवनभन्दा चाहिँ अलिकति बाघ मेरो विचारमा है।
चितवनमा चाहिँ अब हो तिमीले भने जस्तै हामी त्यत्रोचोटि गयौँ होइन, अनि हामी पछि माडी पनि गयौँ। अब होला लकले फेभर नगरेको आफ्नो ठाउँमा पनि होला होइन। अनि त्यत्रो वर्ष जाँदाखेरि अब लास्टमा एकचोटि चाहिँ साइटिङ भयो, अनि अलिक परै थियो। अनि त्यही पनि अब यत्रोचोटि आउँदाखेरि बाघको देखियो भन्ने पनि भएको थियो क्या। अनि बिचमा चाहिँ के ट्रेन्ड चलेको थियो भने त्यो हावाहरूको, हाम्रो यो हावा वाइल्ड लाइफ फोटोग्राफरहरू छन् नेपालमा के के, तिनीहरूले चाहिँ के भनेको छ भने बाघको फोटो नखिचेपछि चाहिँ बाघको फोटो खिच्यो भने त्यो वाइल्ड लाइफ फोटोग्राफर भयो, बाघको फोटो खिचेको छ भने त्यो वाइल्ड लाइफ फोटोग्राफर होइन भन्ने पनि त्यस्तो चाहिँ जोक्सको एउटा चाहिँ चलाएको थियो क्या। अनि बल्ल बल्ल देख्यो। अनि पछिल्लो समय चाहिँ मैले हेर्दाखेरि चाहिँ वाटर होल्सहरू त्यहाँ धेरै, वाटर सोर्सेसहरू धेरै, उनीहरूको पनि आर्टिफिसियल पन्डहरू धेरै बनाएको छ त्यहाँ लगभग लगभग।
हजुर
अनि अब एरियाको हिसाबले बर्दियाभन्दा चितवन अलिक ठुलो नै होला सायद नेसनल पार्कमा।
थाहा छैन मलाई चाहिँ।
बर्दिया ठुलो होला दाइ, बर्दिया ठुलो छ हजुर, किनकि तराईकै ठुलो नै बर्दिया हो।
बर्दिया ठुलो अझ बर्दिया हो।
हजुर।
ए, अनि उनीहरूको चाहिँ कस्तो छ भने उनीहरूको घुम्ने प्यारामिटर चाहिँ लास्टै ठुलो रहेछ क्या त्यो। मैले यसो विचार गरेको थिएँ कि तिमी होइन, हामीलाई घुमाउने एरिया चाहिँ के अब हाइवे क्रस गरेर पनि तिम्रो त्यो उता त्यो माडी जाने बाटोतिर त्यो भित्र उता केही खोला रिउ खोलातिरसम्म पुग्छ, त्यो धेरै ठुलो छ उनीहरूको त्यो घुमाउने रुट चाहिँ क्या।
बाघको? ए हजुर।
अब धेरै रुट घुम्यो भने त तिम्रो त्यो चाहिँ इन्काउन्टर एक्सिडेन्टली अथवा चाहिँ अब लक्किली भेट्ने भन्ने एउटा भयो भने अब त्यो वेट गर्ने अब यहीँ निस्किन्छ भन्ने चाहिँ छैन क्या त्यहाँ चाहिँ। अनि अब उनीहरूले मार्किङहरूको कुराहरू गर्छ, त्यो ट्र्याकिङको कुराहरू गर्छ। त्यस्तो अब ट्र्याकिङ भनेको चाहिँ अब कस्तो हुन्छ भने रुखमा मार्किङ गरेको हुन्छ, अब यहीँ आउला भन्ने हुन्छ। अब त्यो मार्किङ त उसले बिहान गएर गरेको छ भने त दिउँसो फेरि आएर मार्किङ त गर्दैन होला पक्कै पनि।
हजुर
पानी पऱ्यो भने अथवा उसको स्मेल गयो भने त आउने त होला नि त बाघ त, होइन?
हजुर
नर्मल त आउँदैन। अनि उनीहरूको घुमाउने ठाउँ चाहिँ धेरै भयो होइन, अनि साइटिङ चाहिँ निकै कम भयो जस्तो मलाई लाग्छ है। अब बर्दियाको केसमा चाहिँ के छ, घुमाउने ठाउँ चाहिँ लिमिटेड छ, हामी माथि त जाँदैनौँ नि त फेरि होइन, बाबा भ्याली त हामी जाँदैनौँ, तिम्रो बाबा भ्याली जाँदैनौँ।
हजुर, जाँदैन, बबाई भ्याली जाँदैन।
त्यो के भन्छ त्यो हाइवे क्रस भएपछि हामी त्यो एउटा पोखरी अथवा अझ माथिसम्मको जान्छौँ, अझ त्यो त धेरै ठुलो छ भने अझ माथिसम्म छ नि त होइन।
हजुर हजुर, त्यहाँ झन् ठुलो माथि छ त्यहाँ।
अनि हाम्रो चाहिँ लिमिटेड घुम्ने ठाउँ छ, लिमिटेड घुम्ने ठाउँमा जहाँ चाहिँ बाघको प्रेहरू पनि टन्नै छ होइन, त्यो जरायोदेखि लिएर के अरे अर्को बाह्रसिँगे चितल टन्नै छ नि त त्यहाँ जरायो।
हजुर। बाह्रसिँगे चितलहरू, लगुनाहरू। हजुर
त्यो त उसको त्यो जहाँ धेरै प्रे बस्छ उसको ऊ बस्ने त त्यहीँ वरिपरि हो नि त।
हजुर
अनि मलाई चाहिँ मेरो मेरो सोचाइमा है, अब मलाई चाहिँ के लाग्छ भने जहाँ प्रे हुन्छ त्यहाँ अब प्रिडेटर त भइहाल्छ भनौँ न। जहाँ तिम्रो हामीले चाहिँ अब जरायो देख्यौँ, लगुना अब सबै देख्यौँ भने डियर्सहरू सबै त्यहीँ छ भने त पक्कै पनि त्यो वरिपरि त बाघ बस्छ त्यो रेडियसमा भन्ने त भयो नि त।
हजुर हजुर
अनि सर्टेन एरिया छ घुमाउने, अनि त्यो सर्टेन एरियामा मिनिमम त्यहाँ बाघ बस्छ होला 10वटा जस्तो बाघ बस्छ जस्तो लाग्छ मलाई त त्यो एरियामा हामीले घुमाउने है।
हजुर, छ त। हजुर हजुर
अनि 10मा 10 नदेखे पनि दुईवटा एउटा चाहिँ स्योर देख्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हजुर हजुर
त्यो पनि मलाई फर्स्टमा म्यापिङ देखाउँदाखेरि मैले म्याप हेरेको थिएँ क्या, त्यो फर्स्टको टुर आउँदाखेरि त्यो म्याप हेराउँदाखेरि अनि तिमीहरूले हामीलाई माथिसम्म घुमाउँछ कि तलसम्म मात्र घुमाउँछ नि, हामी घुम्ने चाहिँ यति मात्र हो भन्थ्यो क्या मलाई चाहिँ।
हजुर
अनि भनेपछि हामीलाई चाहिँ घुम्ने चाहिँ सर्टेन एरिया भयो जहाँ चाहिँ साइटिङ एरिया भयो।
हजुर
चितवनमा चाहिँ तिम्रो एरिया घुमाउने एरिया चाहिँ एकदम ठुलो छ नि त, होल डे भनेपछि कहाँ कहाँ पुऱ्याउँछ क्या, अब त्यो लक्किली साइटिङ हुने ठाउँ हो नि त त्यहाँ त।
हजुर हजुर।
अनि वाटर रिसोर्स पनि टन्नै तिनीहरूको होइन, खोला त्यहीँ छ, रिउ खोला पनि छ, अनि भित्र तिम्रो त्यो पोखरी कति कति बनाएको छ क्या। अब उनीहरूको त्यो गैँडा संरक्षण स्पेसली गैँडाको लागि भनेर पनि होला सायद, अथवा बाघको लागि भएर पनि होला, वाटेभर। अनि तिम्रो बुझाइमा चाहिँ के छ त, टुरिज्मले जुन एउटा किसिमको टुरिज्म छ हाम्रो बर्दियाको लागि, त्यो टुरिज्मले कस्तो इम्प्याक्ट्सहरू चाहिँ लिएर आएको छ, राम्रो चेन्जेसहरू के इम्प्याक्ट्सहरू, राम्रो इम्प्याक्ट्सहरू
यो वाइल्ड लाइफमा
वाइल्ड लाइफमा, हाम्रो त्यहाँको लोकल्सहरूको चाहिँ तिम्रो डेली लाइफमा कस्तो छ, त्यहाँ टुरिज्मले लिएर आएको चाहिँ चेन्जेसहरू के के छ जस्तो लाग्छ अहिले?
त्यस्तो त टुरिज्मले बर्दियामा चाहिँ धेरै चेन्ज ल्याएको छ दाइ है। टुरिज्मले एकदम धेरै चेन्ज ल्याएको, जस्तै अहिलेभन्दा अलि वर्ष अगाडि हेर्दा त्यो तुलना र अहिले तुलना धेरै फरक छ दाइ। जुन मान्छेले पाउने रोजगारी भयो होइन, अनि अहिले जुन अहिले त्यहाँको भएको अहिले जुन अहिले भइरहेको जुन तपाईँको डेभलपमेन्ट भइरहेछ, अनि जति अहिले जस्तै अहिले त्यहाँ ठुल्ठुलो बिल्डिङहरू जस्तै होटलहरू पनि ठुल्ठुलो भइरहेछ। अब एकदम म चाहिँ अब कस्तो चाहन्छु भन्दाखेरि चाहिँ ठुलो चाहिँ नहोस् भन्छु कि बर्दिया एकदम वाइल्ड नै रहिरहोस् भन्छु म चाहिँ। जस्तै अब अहिले एकदम क्राउड नहोस् भन्छु। जस टुरिज्मले चाहिँ अब हाम्रो अहिले हाम्रो त्यहाँ चाहिँ एकदम राम्रै इम्प्याक्ट पारेको जस्तो लागेको छ दाइ। किनभने अहिले जस्तै अहिले जति अलिकति टुरिज्म बढिरहेछ नि दाइ, त्यहाँको लोकल मान्छेले जस्तै त्यहाँको ऊ मात्रै नभएर के भन्छ त्यहाँको जब मात्रै नभएर त्यहाँको जस्तै लोकल फुडहरू भयो है। जस्तै अहिले तपाईँको तल एउटा अङ्गनाघर भन्ने छ है, अनि छुट्टै छ, उसले चाहिँ एउटा सेटै दिन्छ क्या थारू एकदम, अनि खान तपाईँ चाहनु त मुसा पनि खुवाउँछ उसले फेरि क्या, अनि मुसा खोजी खोजी पनि ल्याउँछ उसले धानको, हजुर उसले खोजी पनि ल्याउँछ होइन।
ए ए त्यो धानको होइन?
त्यही भएर अब जति अब टुरिज्म मेरो विचारमा दाइ बर्दियालाई चाहिँ जति अहिले बढाएको छ नि त, जति ग्रो गराएको छ नि त बर्दियालाई चाहिँ टुरिज्मले नै गराएको छ भन्छु क्या है। त्यहाँ जति मान्छेले चिनेछ नि त दाइ बर्दिया राष्ट्रिय निकुञ्ज है भनेपछि सबै टुरिज्मले नै बढाएको लाग्छ क्या। किनभने जुन ठाउँ बर्दिया जुन पहिला थियो नि त दाइ, त्यो मान्छेले चिन्दैन कि त्यो बेलामा। जस्तै अहिले बर्दिया भन्ने बित्तिकै मान्छेले ओ गर्छ क्या, एउटा कुरा बर्दिया भन्ने बित्तिकै मान्छेले बाघ भनिहाल्छ है, बर्दिया भन्ने बित्तिकै बाघ भन्छ है, अनि त्यो मान्छेले जाउँ न बाघ हेर्न बर्दिया भनिहाल्छ। अनि अर्को कुरा चाहिँ बर्दिया जस दाइ मैले आफै हेर्छु यति वर्ष भयो चाहिँ धेरै धेरै राम्रो भएको छ टुरिज्मले चाहिँ दाइ, धेरै मान्छेमा पनि चेन्ज ल्याइरहेको छ अहिले टुरिज्मले है। मैले अहिले हेर्छु दाइ, किनकि जुन बर्दिया जुन नेसनल पार्क छ नि त त्यो इन्डिङ पोइन्ट हो क्या दाइ। इन्डिङ पोइन्ट भन्नुको मतलब त्यहाँबाट बाटो आइसकेपछि त्यसपछि स्ट्रेट जाने बाटो पनि छैन क्या दाइ, फेरि फर्केर जाने बाटो हो क्या। किनकि मान्छेले चिन्ने नै थिएन क्या त्यो बेलामा कि यो बर्दिया कहाँ हो, जस्तो अहिले ठाकुरद्वारा भन्छ, त्यो ठाकुरद्वारा मान्छेले चिने पनि थिएन क्या दाइ, केही थिएन।
थिएन थिएन, हो।
जस्तै त्यहाँको हरेक कुरा चाहिँ कोहीले चिने, तर अहिले चाहिँ जुन टुरिज्म जति बढ्यो नि दाइ त्यहाँको, अहिले टुरिज्म बढेको कारणले अहिले त्यहाँको मान्छेलाई सँगसँगै भएर त्यो ठाउँ पनि एकदम प्रमोट भयो क्या दाइ, एकदम राम्रो इम्प्याक्ट पारेर क्या सबैजनालाई। अब जस्तो तपाईँको त्यो बर्दिया टुरिज्म बढेको कारणले अहिले तपाईँको बाहिरको मान्छेहरू पनि इन्भेस्टमेन्ट गरिरहेको छ त्यहाँ अहिले।
ए
बाहिरको जस्तै यहाँ काठमाडौँको ठुल्ठुलो मान्छेहरू पनि अहिले त्यहाँ इन्भेस्टमेन्ट गरिरहेको छ बर्दियामा।
रिसोर्टतिर?
हजुर, रिसोर्टतिर अहिले त्यो नेसनल पार्ककै छेउमै एउटा रिसोर्ट ठुलो बनिरहेको छ क्या त्यहाँ। अनि एकदम ठुलो अहिले काठमाडौँकै ठुल्ठुलो होटलहरूले चाहिँ त्यहाँ चाहिँ अहिले इन्भेस्टमेन्ट गरिरहेको छ 3जना सेयरमा त्यहाँ। अनि जस टुरिज्मले चाहिँ दाइ बर्दियाले राम्रो चिनाएको छ क्या दाइ। एकदम मेन कुरो भन्यो भने एकदम बर्दिया भनेपछि यो हो है भन्ने कुरा त्यो चाहिँ छाप पारेको छ। जस्तै हाम्रो नेपालमा मात्र नभएर विश्वभरमा चाहिँ बर्दियालाई चिनाएको छ क्या दाइ, टुरिज्मले नै चिनाएको दाइ। किनभने यदि टुरिज्म त्यहाँ नभएको भइदिए भए बर्दिया केही पनि होइन दाइ अहिले भन्ने हो भने क्या। किनकि पहिला कोहीले पनि के के भन्थ्यो अरे दाइ। र अर्को कुरा टुरिज्मलाई अझै सँगसँगै सहयोग गरेको त नेसनल पार्कले दाइ है, किनकि नेसनल पार्क नभए त्यहाँ टुरिज्म पनि हुन्थेन दाइ।
हो हो
एकदम जस्तै अब नेसनल पार्कले हामी जङ्गलभित्र गएर बाघ देखाएर है, नेसनल पार्क भएको कारणले नै त्यहाँको टुरिज्म बढेको क्या दाइ। यदि त्यहाँ यदि नेसनल पार्क हेडक्वार्टर त्यो नभइदियो भए चाहिँ त्यहाँ जुन चाहिँ ठाउँमा चाहिँ सायद टुरिज्म सायद हुन्थेन होला मेरो विचारमा। किनकि जति टुरिज्मलाई चाहिँ ब्याक सपोर्ट गरेछ मेरो विचारमा चाहिँ उसले नै गरेछ, यहाँ नेसनल पार्कले नै गरेको छ क्या। किन यदि त्यहाँबाट नेसनल पार्क जाओस् केही पनि छैन कि दाइ त्यहाँ। त्यस कारणले टुरिज्मले चाहिँ हाम्रो एकदम त्यहाँको लोकल मान्छेलाई र अर्को चाहिँ आउने हरेक कुरालाई चाहिँ एकदम राम्रो इम्प्याक्ट पारेको छ कि टुरिज्मले। किनकि त्यो टुरिज्मको कारणले नै मान्छेहरू अहिले कहाँ कहाँ पुगेछ क्या दाइ। अहिले जस्तै कोही मान्छे बाहिर विदेशमा राम्रो राम्रो कामहरू गरिरहेछ, अब कोहीले बिहा गरेर नै गयो भने टुरिज्मले अब राम्रो गरेर अब टुरिज्ममा लाग्यो, लागेपछि गाइड काम गर्यो होइन, यताउता मान्छे बनायो, अनि त्यसपछि कोही विवाह गर्ने गयो। जस टुरिज्मले चाहिँ मान्छेलाई राम्रो एकदम पहिला एकदम राम्रो एकदम पोजिटिभली नै पारेछ क्या दाइ टुरिज्मले चाहिँ त्यहाँ। तर म चाहिँ के भन्छु दाइ, टुरिज्म चाहिँ भइरहेछ त्यहाँ, तर एकदम क्राउड नहोस् भन्छु क्या त्यहाँ। है जुन अहिले भइरहेछ नि दाइ वाइल्ड पारा बर्दिया भनेपछि एकदम भित्र छ है, अहिले जस्तो अहिले त्यस्तो क्राउड छैन नि त, त्यही भइरहोस् भन्छु क्या म चाहिँ।
चितवन जस्तो नहोस् भने।
अब यस्तो छ, चितवनमा म एकदम धेरैचोटि गएको छैन होइन, त्यही 3-4 चोटि गएको छु म चितवनमा, एकदम धेरैचोटि गएको छैन है। तर त्यस्तो क्राउड चाहिँ नहोस् भन्छु कि, एकदम वाइल्ड नै होस् भन्छु कि बर्दिया चाहिँ। मेरो सपना चाहिँ त्यही हो क्या। किनकि मान्छे आइसकेपछि चाहिँ दाइ त्यही पिस नै चाहिन्छ कि दाइ। आइसकेपछि त्यही गाडी गएँ भन्दा बरु साँझ पख बिहान उठ्दाखेरि चराको आवाज सुन्नुहोस् न है, बिहान पख उठ्दा त्यही चराको आवाज सुन्नुहोस्, अनि साँझ सुत्दाखेरि त्यही चराको आवाज सुन्नुहोस् न दाइ है। त्यस्तो क्राउड भयो भने त त्यो गाडीको आवाज भन्दा किनकि मान्छे त मेरो एउटा गेस्टले भन्थ्यो कि दाइ, मेरो होटलमा चाहिँ पहिला सानो कटेज थियो कि दाइ, अनि त्यो के भन्थ्यो भन्दाखेरि अनि त्यो लगभग 14 वर्षपछि आएको क्या दाइ। त्यो 14 वर्ष म लगभग 20 वर्ष 18 17 18 जस्तो वर्ष थियो क्या दाइ, त्यो बेला हाम्रो सानो कटेज थियो कि दाइ। अनि त्यो पछि आइसकेपछि अहिले हाम्रो अलिकति बिल्डिङ गराएको छ, अनि त्यसले भन्थ्यो कि खै त त्यो कटेज भन्थ्यो कि उसले, अनि होइन हामीले त्यो चेन्ज गरेर यस्तो उसले के भन्छ यस्तो घर त हाम्रो त कति छ कति छ भन्छ क्या, हामी चाहिँ केही डिफ्रेन्ट हेर्न आएको नि त भन्छ क्या, यो चाहिँ विदेशीको हकमा त कि भन्छ क्या, प्रायः जसो क्या उसले भनिरहन्छ। अब नेपालीहरूलाई त अब अलिकति हुनै चाहिन्छ नि त, फेसिलिटीहरू चाहिरहन्छ उनीहरूलाई, टिभीहरू चाहियो भित्र, किनकि हामीले चाहिँ दाइ हाम्रो होटलमा टिभीहरू राखेको छैन कि दाइ।
छैन छैन,
टिभी हामीले चाहिँ किन राख्दा पनि राख्दैनौँ, किनकि वाइल्ड लाइफमा आइसकेपछि चाहिँ अब वाइल्ड लाइफै तरिकामा हिँड्नु पऱ्यो क्या। अब त्यो टिभी हेर्न आएको होइन नि त दाइ, त्यही त।
हामी टिभी हेर्न होइन।
त्यही भएर जस टुरिज्मले चाहिँ दाइ जस हाम्रो बर्दियामा चाहिँ एकदम राम्रो पार्छ दाइ है। मान्छे सँगसँगै त्यहाँको जस्तै त्यहाँको मान्छेहरूलाई त्यहाँको प्रपर्टीको भ्यालुएसन गऱ्यो भने त टुरिज्मले गर्दा नै बढेको दाइ, एभ्रिथिङ के त्यहाँ टुरिज्मले गर्दा नै गरेको थियो।
अनि तिम्रो अब तिमी त अब राणा मगर होइन, अब बाबाहरू त पक्कै पनि माथि पहाडबाटै झरे होला होइन, तिम्रो पुर्खौली घर चाहिँ कहाँ हो?
हजुर हजुर। यस्तो मेरो बाजेको बाबाहरू चाहिँ अब सुनेको है दाइ, मलाई थाहा छैन, यो पाल्पातिर भन्दै थियो, एक्ज्याक्टली हो कि मलाई थाहा भएन। तर बाजेहरू आएको चाहिँ
दैलेखबाट।
दैलेखबाट आएको। तर म अझैसम्म गएको चाहिँ छैन दाइ त्यहाँ होइन, गएको छैन अहिलेसम्म गएको छैन।
दैलेख।
अब मान्छे साथीभाइले जानुपर्छ नि भन्छ है, अब पुर्खौली घरमा अहिलेसम्म मन चाहिँ हो दाइ जाने, तर गएको चाहिँ छैन। त्यहाँदेखि चाहिँ झर्नु भएको गरेको क्या हाम्रो बाजेहरू।
ए
अनि जुन बेलामा मेरो बाजेहरू झर्नु भयो नि त त्यो बेलामा त तराईमा त हुन्थ्यो नि त यो डेङ्गु मलेरिया भन्ने थियो नि त त्यो बेलामा। अनि मेरो बाजेले भनेको त्यो बेलामा चाहिँ बर्दिया झर्ने बेलामा चाहिँ एकदम गाह्रो गरेको क्या, जुन त्यो पाहाडको मान्छेहरूलाई मर्ने गरेको त्यो डेङ्गु मलेरिया लागिसकेपछि मर्ने। अनि त्यसपछि धेरै वर्षपछि चाहिँ मेरो बाजेहरू झरेको गरे क्या। त्यो बेलामा आउन ट्राई गरेको तर आउन नसकेको गरे क्या, किनभने त्यो बेलामा चाहिँ चौधरीहरू मात्रै बस्थ्यो नि त तराईमा, अहिले पनि चौधरी नै छ प्रायः जसो।
अहिले पनि छ।
हजुर।
हामी चाहिँ फर्स्टमा आउँदा फर्स्ट ट्रिप जाँदाखेरि चौधरीकोमा ट्रिपमा गयो नि त, अनि सेकेन्ड ट्रिप तिम्रोमा आएन।
ए हजुर।
अनि मैले चाहिँ के सोचिरहेको थिएँ भने अब तिमी पनि चौधरी नै होला भन्ने थिएँ होइन, भने त राणा मगर।
हजुर।
पछि देवलाई चिनिसकेपछि पो थाहा भयो त। अनि म चाहिँ के स्योर थिएँ भन्दाखेरि भने बाजे बराजु चाहिँ पक्कै पनि यिनीहरूको चाहिँ माथिबाट I mean पाहाडबाट झरेको हुनुपर्छ भन्ने लाग्थ्यो क्या मलाई चाहिँ।
हजुर।
बट वाटेभर अब जे भए पनि होइन, आफूले जे गरिरहेको छ नि त, एउटा व्यवसाय छ, एउटा के भन्छ तिम्रो as a nature guide, as a सबै छ नि त, प्यासन गरिरहेको छ नि त।
हजुर। हजुर।
अनि तिमीलाई पहिल्यैदेखि त वाइल्ड लाइफ फोटोग्राफी गर्छु भन्ने त थिएन होला होइन?
नै दाइ थिएन, पहिला त थिएन दाइ। हजुर।
अनि कति बेलातिर सुरु भयो त वाइल्ड लाइफ फोटोग्राफी चाहिँ?
यो दाइ कहिले भन्दाखेरि जब मैले यस्तो दाइ त्योभन्दा जुन अहिले मसँग अलि राम्रो क्यामेरा छ होइन, त्योभन्दा अगाडि चाहिँ मसँग एउटा गिफ्टेड क्यामेरा थियो क्या, र गेस्टले चाहिँ मैले कस्तो भन्दाखेरि गेस्ट आएको थियो, अनि गेस्ट आइसकेपछि उसले खिच्न राम्रोसँग खिच्न त खिच्यो, अलिक बुढो बुढो थियो कि, अनि उसले खिच्न चाहिँ मैले खिच्दिएँ कि फोटो।
ए
अनि त्यसपछि उसले मैले फोटो खिचेको देखेपछि उसले मन परायो क्या, अनि मन पराएदेखिपछि उसले मलाई त्यो क्यामेरा दिइसकेपछि त्यहाँबाट चाहिँ मेरो विचारमा दाइ 3200 यस्तै थियो होला मेरो विचारमा, सायद क्याननको कि निकोनको यस्तै थियो भने धेरै पहिला दाइ, लगभग कम्प्याक्ट DSLR थियो दाइ त्यो बेलामै।
ए कम्प्याक्ट क्यामेरा कि डिएसएलआर?
अनि त्योबाट मैले सुरु गरेको दाइ अब चलाउन क्या दाइ त्यो बेलामा। अनि त्यो बेलामा सानो लेन्स थियो, फेरि ठुलो पनि होइन, सानो लेन्स चाहिँ 18-55को त्यस्तै लेन्सहरू चलाइरहेको थिएँ। अनि लगभग दाइ म चाहिँ यो वाइल्ड लाइफ फोटोग्राफीमा एकदम राम्रैसँग सुरु गरेको चाहिँ लगभग दाइ 5 वर्ष जस्तै भयो क्या, सुरु गरेको 5-6 वर्ष जस्तै भयो। त्यो बेलामा चाहिँ दाइ थियो न थियो मसँग क्यामेरा, तर त्यसरी नै भिजेको चाहिँ म थिएन क्या दाइ, यसरी यो यसरी या हो भन्ने खिच्नै पर्छ भन्ने थिएन होइन।
खिच्नै पर्छ भन्ने चाहिँ थिएन।
तर त्यस 5-6 वर्षभन्दा यतातिर चाहिँ मलाई अलिक इन्ट्रेस्ट जागेको दाइ। अब नेचर गाइड सँगसँगै चाहिँ अलिकता फोटो पनि खिचौँ है, वाइल्ड लाइफ सम्बन्धी अलिकति वाइल्ड लाइफ फोटोग्राफी पनि गरौँ भनेर त्यहाँबाट चाहिँ मैले अलिकता भित्रैदेखि मनदेखि आएको क्या दाइ। अब किनभने त्योभन्दा अगाडि त अब दिमागमा अब लाउरे थियो नि त, अब लाउरे थियो, लाउरे भइएन यता है। अनि त्यसपछि अब यतैतिर वाइल्ड लाइफतिर लाग्यो। त्यही 5-6 वर्ष चाहिँ भयो दाइ मैले यो वाइल्ड लाइफ फोटोग्राफीसँग लागेको चाहिँ मैले।
अनि खतरा मोमेन्ट छ म फोटोग्राफी त्यो फोटो खिच्ने बेला यस्तो खतरा इन्काउन्टर, यस्तो खतरा फोटो खिच्न पाएँ भन्ने छ त्यस्तो मोमेन्ट?
यस्तो छ दाइ, खिच्न पाएँ त दाइ यस्तो हुन्छ दाइ, बाघ जति देख्यो है चित्तै बुझ्दैन चाहिँ हेर्नु होइन। मैले लाइफमा है यस्तो नजिक नजिक बाघ पनि देखेको छु कि है, अनि फोटो पनि छ मसँग होइन।
खिचेको छ।
अब तर त्यसलाई फेरि देखाउँ कि देखाउँ जस्तो लाग्छ क्या दाइ, जति हाने पनि होइन, जति फेरि देखाउँ कि देखाउँ कि जस्तो लाग्छ। तर मेरो लाइफमा चाहिँ एकचोटि दाइ चितुवा चाहिँ मैले एकदम राम्रो भेटेँ क्या दाइ है। त्यो बेलामा चाहिँ हामी चाहिँ कम्युनिटी फरेस्टमा दाइ फेरि त्यो है, त्यो चाहिँ हामी हेरेर फर्किने बेलामा यस्तो राम्रो दियो दाइ, रुखको माथि के, रुखको माथि।
ए
अनि हामी फर्केर आउने बेलामा चाहिँ त्यो चितुवा बसिरहेको रहेछ। अनि हामी चाहिँ म चाहिँ क्यामेरासँग प्याक गरेर आएको थिएँ, अनि मेरो क्यामेरामा चाहिँ ब्याट्री चाहिँ चिमिक चिमिक थियो क्या दाइ त्यो बेलामा। अनि फर्किने बेलामा के देखिएला र बाटोमा त सोचेँ कम्युनिटी फरेस्टमा के देखिएला भनेर सोचेर आएको। अनि फर्केर आउने बेलामा दाइ चितुवा त बाघमा बसी उसमा रुखमा बसिरहेको कि यस्तो गरेर पुरै पोज दिए जस्तो कि चितुवा।
ए
अनि दुईवटा फोटो चाहिँ हाने मैले। अनि त्यसपछि त फोकसै हुन्न दाइ हेर्नु है, किन फोकस हुन्न भन्छु। अनि यसो हेरेको त ब्याट्री सिद्धिएर हेर्नु। अनि त्यो बेलामा चाहिँ उसले चाहिँ मुख खोलेर पुरै आँ गरेर आएको कि राम्रो पोज दिइरहेको उसले।
ए
अनि मसँग चाहिँ साला थियो कि लोकु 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 थियो। अनि मैले छिटो ल्याउन के, मैले छिटो ब्याट्री ल्याउन भनेर गाली गरिरहेको छु मैले है। अब त्यही त हो, अब के निस्केला भन्ने थियो ननिस्केला भन्ने थियो आशामा। अनि ठ्याक्कै तर पोज चाहिँ एकदम राम्रो थियो कि दाइ। अब त्यो पोज त फेरि आउन्न नि त दाइ, त्यो एकचोटि मिस भइसकेपछि चाहिँ अब त्यो खोज्न धेरै गाह्रो हुन्छ कि दाइ, सकभर त नपाइएला होइन, त्यो पोज नपाइँदै नपाइएला होइन।
हो हो हो
तर जस अब आशा गरौँ भेटौँला भन्ने फेरि है, त्यस्तो अब वाइल्ड लाइफमा लागेको छ नि त, अब एक न एक दिन त भेटेला भन्ने अब जङ्गलमा। त्यस अब यसो अब वाइल्ड लाइफमा लागेको लागेको कहिलेकाहीँ त डर पनि हुँदो रहेछ क्या,
डर पनि हुन्छ।
मैले बुझेको अनुसार क्या है। अब धेरैचोटि म इन्काउन्टर पनि परेको छु क्या दाइ यो जनावरहरूसँग के, जस्तै राफ्टिङ, हाम्रो त राफ्टिङ पनि हुन्छ नि त दाइ। राफ्टिङमा म कस्तो परेको छु भन्दाखेरि दाइ, राफ्टिङमा गइरहेको कर्नर थियो, यस्तो टाइपको कर्नर थियो। अनि मसँग त्यो बेलामा चाहिँ अलि अगाडि कुरो दाइ, अर्जुन अङ्कल भन्ने हुनुहुन्छ, अनि म सायद फर्स्ट वाक उहाँसँग गएको क्या दाइ, फर्स्ट मेरो जङ्गलमा चाहिँ उहाँसँग गएको म फर्स्ट वाक उहाँसँग गएको।
ए
कस्तो हुँदो रहेछ दाइ, पहिलोचोटि जङ्गल जाने बेला पछाडिबाट खस्याक्क गऱ्यो भने झिसिक्क हुने क्या, मन झिसिक्क चिसो हुने क्या दाइ, लास्ट डर लाग्ने क्या दाइ त्यो बेलामा। अनि उहाँसँग दाइ म राफ्टिङमा गएको है, पछाडिपट्टि ग्रुप हात्ती छ क्या दाइ, पुरै लगभग 30-35वटा ग्रुप हात्ती छ। अनि तल चाहिँ दुईवटा मेल छ क्या दाइ, मेल चाहिँ ग्रुपको होइन, अलग गएको दाइ कि।
ए
तर अब ग्रुपसँग त्यति डर चाहिँ छैन है मेरो त्यो बेलामा। अब त्यो हाम्रो गाइडले भन्ने रहेछ, ग्रुपसँग त्यति डर त छैन, मेल चाहिँ एकदम डर क्या दाइ त्यो बेलामा। अनि ग्रुप आयो दाइ, माथि हाम्रो माथिपट्टि पानी खायो, गइगयो हेर्नु, केही केही पनि गरेन। तल दुइटा भाले चाहिँ अघि अघि आइरहेछ दाइ कि, माथि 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 आइरहेछ कि। अब दुइटा फ्रेन्च लेडिज हाम्रो गेस्टहरू थियो। अब के गर्ने दाइ, तानेर हामीले तानेर लगभग 300-400 मिटर माथि लगेको त हामीले तानेर।
ए
अनि अब झन् झन् आइरहेको छ दाइ कि, झन् झन् अब हात्ती अब चार खुट्टेसँग त कहाँ सकिन्छ, हामी दुई खुट्टे दाइ, त्यही माथि राफ्टिङ तानेर माथि लगिरह्यो है। अनि त्यसपछि अनि किनकि हामीसँग गाइडहरूसँग दाइ हामीले चाहिँ लाइटहरू बोकिरहेको हुन्छ कि दाइ, एकदम अपरझटको लागि। अब मसँग धेरै छ दाइ, यो हात्तीसँग चाहिँ लास्ट इयर पनि छ मेरो, अस्तिको त्यो त झन् खतरा छ दाइ त्यो बेलामा।
अस्तिको पनि छ नि हात्तीको।
यो चाहिँ अलिक अगाडिको कुरो हो क्या दाइ त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ धुवाँ बालेर के, अब जङ्गलमा आगो लगाउनु त मिल्दैन, अनि धुवाँ बालेर चाहिँ त्यसलाई जस्ट डराउनको लागि के आगो बालेर चाहिँ धुवाँ बाल्यौँ। त्यसपछि चाहिँ अलिअलि पछि गयो कि, अनि त्यसपछि त्यहाँ लगभग 1-2 घन्टा रुकेर चाहिँ बल्ल हामी त्यो बाटो गएको क्या दाइ।
ए
हात्तीहरू सिङ्गल हात्ती चाहिँ अलिक डर क्या दाइ, यिनीहरू अब ग्रुपसँग छुट्टिए पनि हुन्छ, अनि मेरो विचारमा फिमेल पनि खोजिरहेको हुन्छ। अनि
बर्दियामा चाहिँ बाघले भन्दा केले मान्छे, I mean त्यो ह्युमन एनिमल कन्फ्लिक्ट भन्छ नि हामी होइन, त्यो ह्युमन एनिमल कन्फ्लिक्टमा चाहिँ धेरै जस्तो बाघले मान्छे मारेको छ कि हात्तीले अथवा चाहिँ गैँडाले, केले मारेको छ त्यो?
यस्तो छ दाइ, हाम्रो अहिलेसम्म चाहिँ हाम्रो बाघले छ दाइ होइन। बाघले किन भन्दाखेरि त्यो चाहिँ नेसनल पार्कभित्र होइन फेरि, त्यो चाहिँ कम्युनिटी फरेस्टमा बाहिर।
बाहिर।
अनि कस्तो छ भन्दाखेरि मैले देखेअनुसार बढी बाघले मारेको चाहिँ लगभग अलिकता कोही कोही चाहिँ छन् त भर्खरका, जस्तै 30-35, 35 त होइन, 35, 40, 45 वर्षको उमेरको प्रायः जस्तो अलिक बुढो छ क्या दाइ मान्छेहरू, त्यो बाघले चाहिँ मारिरहेको क्या।
ए
अनि र कति समयमा चाहिँ चितुवाले चाहिँ अलिकता एट्याक गरेर चाहिँ फर्केको पनि छ। त्यो चाहिँ चितुवाले चाहिँ मेरो गाउँभित्रै पनि मैले देखेको छु कि दाइ, आफ्नै आँखाले चाहिँ हानेको। अनि यस्तो छ दाइ, हाम्रो जुन गाउँघरमा चाहिँ कस्तो छ भन्दाखेरि दाइ, अब चौधरी समाज छ नि त मेरो त बढी भाग, अनि आजभोलि त्यति त छैन त। पहिला चाहिँ कसो त अब बुढो मान्छे चाहिँ घरमा बस्ने, अनि जवानहरू चाहिँ कमाउन जाने, अनि लेडिजहरू चाहिँ खानासाना पकाउने। किनकि पहिला त दाइ एउटा घरमा 150जना हुन्थ्यो कि चौधरीहरूको। मैले देखेको चाहिँ हाम्रो गाउँमा चाहिँ मैले 75जनासम्म देखेको छु एउटा घरमा।
एउटा घरमा।
म चाहिँ 10-11 वर्ष हुने बेलामा, अहिले चाहिँ फुटेर धेरै उ भयो। अनि 150जनासम्म मान्छे हुन्छ कि दाइ उनीहरूको। अनि त्यो कारणले त्यो बेला चाहिँ जवान जवान मान्छे चाहिँ इन्डियातिर कमाउन जान्थ्यो, अनि बुढो बुढो चाहिँ घरमै बस्ने अनि त्यही चराउन जाने। अहिले पनि दाइ प्रायः जसो मान्छेहरू मारेछ नि, तपाईँ हेर्नु भने बुढो मान्छेले प्रायः जसो मारेछ क्या।
ए
किन भन्दाखेरि अब नेसनल पार्कले पनि भनिरहन्छ क्या, यदि तपाईँहरू गाई बग्सी चराउन जानुहुन्छ भने ग्रुपमा जानुहोस् है, एक्लै नजानुहोस्, अनि त्यसपछि ग्रुप बनाएर एकदम डिपभित्र नजानुहोस् भन्छ। अनि तपाईँको त्यस कारणले पनि अब जस्तो अहिले कसो छ भन्दाखेरि चाहिँ कतिपय समयमा बुढापाका मान्छेहरू भित्रै गइदिएर हुन्छ क्या चराउन, एकदम कोर एरियामा गइरहन्छ।
ए कोरमा।
तपाईँको लास्ट इयर हो कि एकचोटि अगाडि पनि डल्लाको अलिकति त्यो झुलुङ्गे पुल भन्ने छ, त्यहाँ चाहिँ दाइ भित्रै गएको चाहिँ बुढो एकजना बाजेलाई चाहिँ खारेछ कि बाघले है।
ए
किनभने कसो छ भने हाम्रो समाजमा कसो छ भन्दाखेरि चाहिँ अब बुढापाका मान्छे चाहिँ भित्रैभित्र चराउन जान्छ कि दाइ। तपाईँ कतिपय समयमा चाहिँ त्यो निकुञ्जको सिसी क्यामेराले देखाएर हुन्छ कि त्यही बाटोमा अब गाई भैँसी चराएर आउँछ दिनभरि, साँझ भएको बाघ त्यहीँ बसिरहेको हुन्छ दाइ त्यही एरियामा। त्यही कारणले जस्तो हाम्रो त्यो एरियामा चाहिँ दाइ बाघ हात्ती गैँडामा चाहिँ बाघले अलिकता, तर नेसनल पार्कभित्र नै कम्युनिटी फरेस्टमा चाहिँ अलिकति अट्याक गरेको चाहिँ छ। तर अहिले प्रायः अहिलेको यसमा चाहिँ सर लास्ट इयरमा चाहिँ मेरो विचारमा 3-4वटा बच्चालाई चाहिँ अट्याक गर्यो चितुवाले। त्यो चाहिँ घरमै आएर दाइ फेरि त्यो है, फेरि घरमै आएर तपाईँको अस्ति नै त तपाईँको सानो बाजेले हेरिरहेको, बाजे चाहिँ अलिकति टोइलेट कता गएको कि त्यो बेलामा चाहिँ हेर्दा हेर्दै चितुवाले चाहिँ कति वर्ष 4 कि 5 वर्षको बच्चाले लिएर हिँड्थ्यो, घरबाटै लिएर हिँड्थ्यो क्या।
ए ए
त्यस्तोसम्म आइसक्यो क्या। अब त्यही भएर हात्तीले चाहिँ अब त्यस्तो चाहिँ मैले देखेको छैन दाइ। अब झ्यापै मारेको त्यस्तो चाहिँ मैले सुने होइन, तर अब कति त छन् होइन, तर त्यस्तो मारेको छैन। अब गैँडाले चाहिँ अब हजुरले सुन्नुभयो गएको लास्ट इयरमा चाहिँ हाम्रै गाइडले नै अब गेस्टलाई बचाउने बेलामा उसको निधन भयो होइन, हाम्रो मनमोहन गाइडको, ऊ पनि सिनियर गाइड नै हो, एकदम राम्रो गाइड, बर्दियाको राम्रो गाइड हो ऊ पनि, मनमोहन भन्ने। अनि जस प्रायः जसो चाहिँ हाम्रो बर्दियाको कन्सेप्टमा उसमा चाहिँ बाघले चाहिँ अलिकति ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा हेर्ने भने चाहिँ बाघले चाहिँ अलिकति छ दाइ। अनि किनकि हात्तीले चाहिँ अब त्यही छ, अलिकति गाउँघरमा आएर खेतीबाली खाइदिने हो मेन भनेको, अनि कहिले चाहिँ घर भत्काएर धानहरू खाइदिने हो, अनि त्यो गर्छ बढी बाघ चाहिँ।
त्यस्तो मान्छे मारेको रेकर्ड चाहिँ छैन?
रेकर्ड चाहिँ छ दाइ, कतिहरू ठाउँमै छ दाइ होइन, तर जुन बाघ र उसको कम्पेयरमा चाहिँ बाघले चाहिँ अलिकति छ दाइ, किनकि अब यस्तो छ नि त, अब गाउँघरमा घाँसहरू काट्नु पऱ्यो दाइ, दाउराहरू काट्नु पऱ्यो कम्युनिटी फरेस्टमा होइन। अब जुन एरियामा हजुरले भन्नुभयो नि अघि नै, जुन हामी सफारीहरू गर्छौँ त्यो एरिया चाहिँ अब यसो नि त बाघहरू धेरै छ दाइ, अब एरिया सानो भयो नि त, कति चाहिँ अब कम्युनिटी फरेस्टमा गइरहेको हुन्छ, त्यो बेलामा अब भेटेर आउँदा लास्ट इयर पनि अब एकजना महिलाले पनि अब मोहनपुर भन्ने गाउँमा मारेको हो क्या, त्यो नै उसमा कम्युनिटी फरेस्टमा दाइ, कम्युनिटी फरेस्टमै एकजनालाई मारेको उसले।
बाहिर गएर ए त्यो एउटा म्यानिटर छ नि, धेरैले फोटो खिचाएको थियो, त्यो चाहिँ उसले तिनीहरू चाहिँ त्यो निकुञ्ज बाहिरको बाघ क्या एकदम ठुलो छ नि त्यो त्यो
ए हजुर दाइ, त्यो चाहिँ पारी यो गोला साइड, यो साइडतिरको दाइ, यो पारी गोला साइडतिरको क्या हो त्यो धेरै वर्ष 5-6 यो पेन्डामिकभन्दा अगाडि नै दाइ त्यो ल्याएको थियो त्यो चाहिँ, यो त्यो बाघलाई चाहिँ सानै थियो त त्यो बाघ चाहिँ त्यो ल्याउँदाखेरि।
ए हो र?
हजुर, त्यो बाघ चाहिँ सानै थियो। अब मैले सानो देखेअनुसार चाहिँ अब कन्फर्म भन्नै सक्दैन दाइ, त्यसले माऱ्यो कि मारेको होइन भन्ने कुरा, किनकि त्यो ल्याउँदाखेरि अलिकति सानै थियो कि त्यो बाघ, अनि फिक्सै मैले भन्नै सकिनँ। उनीहरूले अब मारे नै भने अब निकुञ्जले माऱ्यो भने चाहिँ मारेकै होला नि त मान्छेलाई होइन, तर त्यसको साइज हेर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन हुने टाइपको थियो क्या त्यो म्यानिटर टाइगर चाहिँ।
अनि त्यो भित्र निकुञ्जमा भएको त्यस्तो कुनै इन्सिडेन्ट छ त?
निकुञ्जभित्रमा चाहिँ दाइ यस्तो छ, अलि वर्ष अगाडि के दाइ, यो लगभग 6-7 वर्ष अगाडि नै हो क्या, एकजनालाई चाहिँ हाम्रो कृष्ण अङ्कल, कृष्ण शाह अङ्कल हुनुहुन्छ, उहाँ पनि सिनियर गाइडै हुनुहुन्छ उहाँ, अनि उहाँलाई चाहिँ एकचोटि अट्याक गरेको थियो कसरी जाने बेलामा, अनि जस बच्चा रहेछ क्या हो, एक्ज्याक्टली मलाई फुल्ली थाहा भएन, बच्चा रहेछ क्या हो। अनि त्यो बेलामा चाहिँ उहाँलाई अट्याक गरेको चाहिँ उहाँको खुट्टामा चाहिँ बाघले हानेको थियो। त्यो बेलामा चाहिँ जस बच्चा उसलाई बचाउने बेलामा के भन्छ वाकिङमा दाइ, वाकिङमा चाहिँ उसलाई गेस्टलाई बचाउने बेलामा
वकमा कि वकिङमा त अहिले पनि रिस्क छ नि होइन र?
यस्तो छ दाइ, वाकिङमा कस्तो छ भन्दा रिस्क त अब सफारी भन्दा चाहिँ अलिकति रिस्क चाहिँ भइहाल्छ दाइ होइन, सफारी वाकिङमा चाहिँ अलिकति के भन्छ चनाखो चाहिँ हुनैपर्छ। अनि हामीले चाहिँ प्रायः जस्तो वाकिङमा चाहिँ एउटा गेस्ट भयो भने चाहिँ मेरो होटलको उसमा चाहिँ दुईवटा गेस्ट पठाएकै हुन्छ दाइ हामीले चाहिँ।
मिसाएर
नै कस्तो भन्दाखेरि एउटा गेस्ट मेरो भयो भने दुईवटा गाइड हुन्छ कि दाइ मेरो, किनकि क्लाइन्टलाई चाहिँ दाइ अब सेफ्टी दिनु पर्यो, सेफ्टी फर्स्ट हो नि त हाम्रो उस लाइनमा चाहिँ सेफ्टी एकदम फर्स्ट हो कि दाइ, किनकि सेफ्टी भएन भने अरू त जे पनि हुन्छ नि दाइ।
ए
त्यही भएर हामीले चाहिँ दुईवटा चाहिँ हामीले गाइड चाहिँ पठाइरहन्छ हरेक बेलामा दाइ।
अनि अहिलेसम्म तिमीले लगभग लगभग कतिवटा बाघको फोटो खिच्यो होला त त्यहाँ बर्दियामा?
अब यस्तो चाहिँ त गर्नै सकिँदैन अब धेरै बाघको फोटो खिच्यो दाइ होइन, विभिन्न एरियामा अनि फरक फरक। अब अहिले यही उसमा पनि दाइ अब मैले आउटसाइड जुन छ नि त यो यही मनसुनमा पनि अहिलेको यही मनसुनमा यो के भन्छ यही एक महिना अगाडि चाहिँ मैले दुईवटा बाघ देख्दा फरक होइन, फोटो चाहिँ मैले दुइटैसँग मसँग छ दुइटैको, अनि दुईवटा बाघ चाहिँ मैले सँगै पनि देखेँ दाइ, मेल टाइगर, तर दुइटै एडल्ट टाइगर दाइ। त अलिकति यो चाहिँ रेयरै केस हो क्या, दुइटै एडल्ट चाहिँ सँगै बसेको क्या दाइ, त्यो चाहिँ सँगै देखेको हामीहरूले। अनि त्यो चाहिँ फोटो मसँग छ दाइ, सँगैको पनि छ मसँग फोटो र भिडियो सँगैको। र अर्को चाहिँ हामी अलिकति त्योभन्दा अलिकति तल्लो साइड चाहिँ अर्को बाघ पनि हामीले भेटेको यही अहिले यसमा। तर अहिले मेलसँगसँग दाइ अहिलेसम्ममा चाहिँ दाइ लगभग अब मैले यतिवटा बाघ भन्नै सक्दैन दाइ, धेरै छ क्या मैले खिचेको बाघको फोटोहरू चाहिँ है, एकदम धेरै छ। तर रफली भन्ने हो भने चाहिँ दाइ अब मसँग अब लगभग यो जुन अहिले जुन एरिया यो बबाई भ्याली नछोड यो एरिया चाहिँ मैले लगभग होला दाइ मसँग लगभग एउटै फोटो भन्यो भने बा 8-9 वटा सायद हुनसक्छ मसँग मेरो विचारमा है, मेल फिमेल गरेर दाइ फेरि है, किनकि एउटा मेलसँग त अब 2-3वटासम्म हुन्छ नि त है, 2-3वटा 4वटासम्म फिमेलको एउटा मेलको टेरिटरीमा क्या, त्योसम्म चाहिँ मसँग छ दाइ होइन, मसँग टाइगरको।
ए
तर मेल चाहिँ अलिकति कमै होला कि सायद, फिमेल मेल अलिक कमै होला मैले खिचेकोमा चाहिँ।
मेल चाहिँ। अनि तिम्रो जस्तै अब टुरिज्मले जुन इम्प्याक्ट्सहरू पारेछ त्यो फाइनेन्सियल कुराहरू भनौँ न, एउटा आर्थिक पाटोलाई लिएर हेर्दै गर्दाखेरि अब त्यहाँ बिजनेसका कुराहरू सबै सबै आयो नि त होइन आर्थिक पाटोमा।
हजुर हजुर
त्यो सँगसँगै त्यहाँ हामीले चाहिँ कन्जर्भेसनको लागि जुन हामीले त्यो प्रकृति संरक्षणको कुराहरू गर्छौँ नि होइन, जति पनि अब हाम्रो नेपालमा भएका चाहिँ विदहरू भनौँ, अरू अरू भनौँ होइन, पार्कको एउटा त कुरा भइहाल्यो। त्यो प्रकृति संरक्षण लाइक हुन्छ नि, कन्जर्भेसनको लागि चाहिँ त्यहाँको अब कम्युनिटी, त्यहाँको समुदायहरूकोमा चाहिँ कतिको चाहिँ पोजिटिभ भाइब छ त होइन, हामीले संरक्षण गर्नुपर्छ, जङ्गलको लागि यस्तो गर्नुपर्छ भने त्यो मैले त्यो भन्दै गर्दाखेरि कन्फ्लिक्टको कुरालाई पनि त नजरअन्दाज गर्नु भएन। त्यहाँ अब मानव जङ्गली जनावरको चाहिँ एउटा द्वन्द्व पनि छ आफ्नो होइन।
हजुर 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 हजुर।
अब हामीले त प्रायोरिटी दिनु त फेरि पहिला त मान्छेलाई नै हो नि त, भनौँ न, मान्छेलाई खाना पाइरहेको छैन, तिमीहरू यहाँ बाघ संरक्षणको कुरा मान्छे भन्ने पनि हुन्छ होइन। त्यसलाई नजरअन्दाज नगर्दै होइन, वन हाम्रो लागि पनि हो र वन त्यो जङ्गल जनावरको लागि हो र यो दुइटै चाहिँ हामीले चाहिँ प्रिजर्भेसन गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा सचेतनाको चाहिँ कतिको छ त त्यो कम्युनिटीमा क्या?
यस्तो छ दाइ, हाम्रो जुन यो किनकि हामी त अब नेसनल पार्कको नजिकै भएको र प्रायः जसो मेरो गाउँहरू र मेरो एरियाहरू चाहिँ निकुञ्जको वरिपरि छ क्या दाइ मेरो चाहिँ। अनि यस्तो छ अहिलेको हितमा चाहिँ सबै मान्छेकोमा त्यो नेगेटिभ कन्सेप्ट चाहिँ छैन दाइ है, किनभने पार्कले चाहिँ जस्तै बेला बेलामा उनीहरूलाई भनिरहेको हुन्छ गएर है, जस्तै मिटिङहरू गरेर उनीहरूलाई चाहिँ अवेरनेसको कुराहरू पनि गराइरहेको हुन्छ। अनि अहिले एकछिन कसो भने धेरै छन् दाइ मान्छेहरू, जस्तै उनको फ्यामिलीलाई चाहिँ अब जनावरहरूले मारेको, तर उनीहरू चाहिँ कन्जर्भेसनमै लागिराखेको दाइ। जस्तै इक्जाम्पलको लागि भन्यो भने मेरो चाहिँ साइला बाजेलाई चाहिँ गैँडाले मारेको दाइ, मेरै साइला बाजेलाई पूजा गरेर मन्दिरबाट फर्किने बेलामा अब के साइला उसले गैँडाले पछाडिबाट मारिदिएको। अब मैले अब है मेरो बाजेले माऱ्यो भनेर म नेगेटिभ ल्याउनु भएन नि त, कि त त्यो त जनावर हो नि त त्यो। अनि त्यसो कारण त्यस्तो धेरै छ नि त। तर कसो छ भन्दाखेरि चाहिँ अब मान्छेकोमा चाहिँ त्यस्तो नेगेटिभ चाहिँ छैन दाइ, म भन्छु मैले देखेअनुसार। कोही कोहीकोमा चाहिँ होला दाइ होइन, ए मान्छेले भन्छन् ए बाघ यिनीहरूलाई मान्छेभन्दा बाघ ठुलो भन्छ नि दाइ, मान्छे मारिरह यिनीहरूलाई बाघै बाघ भन्ने मान्छे पनि कोही त हुन्छ। अब कुवामा सबै राम्रै हुन्छ भन्ने हुन्न नि त, त्यस्तै अब कोही चाहिँ हुन्छ अब। तर प्रायः जसो त चाहिँ अब किनभने हाम्रो सिबिएपी भन्ने छ, CBAP community based anti poaching unit भन्ने छ, त्यो चाहिँ चोरी सिकार नियन्त्रणको बारेमा त्यो चाहिँ प्रायः जसो चाहिँ कसो छ भन्दाखेरि यङ यङ प्रत्येक गाउँमा चाहिँ त्यो समूह छ क्या दाइ, प्रत्येक गाउँमा बर्दियाको लगभग सायद हरेक गाउँमा होला क्या दाइ त्यो।
ए
त्यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ त्यो यङ यङ केटाहरू चाहिँ हाम्रो पेट्रोलिङ गर्ने पनि जान्छ। अनि किनभने एउटा घरमा एउटा छोरा मान्छे क्या दाइ, त्यसमा छ भने उसले त राम्रै आफ्नो फ्यामिलीले राम्रै भन्छ कि यो यस्तो हो भनेर, जस अलिकति वाइल्ड लाइफको बारेमा पनि जस के भन्छ जङ्गलको जनावरको बारेमा भन्छ नि, हामीले यसले गर्दा हामीलाई यति फाइदा भएको छ भन्ने कुरा। अनि त्यो भएर जस्तै त्यो कारणले पनि त जस मान्छेकोमा चाहिँ राम्रै त्यस्तो नराम्रो छैन जस्तो लाग्छ दाइ मैले, किनभने अहिले म मेरो गाउँघरमा मैले हेरेअनुसार मान्छेहरूले सपोर्टै गरिरहेको छ लागेको छ वाइल्ड लाइफमा, यो जङ्गलको लागि चाहिँ जनावरसँग चाहिँ। अब किनभने मैले कति समयमा के भन्छ आइरहन्छ मान्छेहरू कति मिटिङहरूमा नै पोजिटिभ नै उनीहरूले कुरा गरिरहन्छ क्या उनीहरूले हाम्रो उसमा चाहिँ।
त्यही भएर त त्यहाँ अब धेरैजना मान्छेहरू चाहिँ एज अ नेचर गाइड होइन, आफ्नो रिसोर्टहरू पनि धेरैले खोल्नु भएको छ।
हजुर दाइ, हजुर
अनि त्यो अब भनौँ न, अहिले त इन्टरनेटको जमाना छ, अब मान्छेले खोज्यो भने धेरैजनाले प्रोमोसनल्ली बर्दिया ठाकुरद्वारा चाहिँ यसको लागि हो ल, तपाईँहरू आउँदाखेरि हाम्रो रिसोर्ट छ, like you can contact us होइन, हामी चाहिँ यसरी चाहिँ टुर अपरेट गरेर धेरैले गरेर आएको छ नि त होइन।
हजुर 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 हजुर।
होइन, त्यो पनि एउटा राम्रो पक्ष हो। अनि नर्मली त्यो होइन, अब गेस्टहरूले त एउटा एक्सपेक्टेसन बोकेर आउँछ नि त होइन, बर्दियामा यस्तो बाघै देखिन्छ अथवा अरू केही नै देखिन्छ भन्ने पनि हुन्छ नि त होइन। अनि नेचर गाइडहरूले चाहिँ लाइक हुन्छ नि अब टाइगर ट्र्याकिङ भन्छ नि त, अब कसरी चाहिँ ट्र्याक गर्छ त अब तिमीहरूले चाहिँ यो ठाउँमा बाघ आउँछ अथवा यहाँ आउँछ अथवा यस्तो आउँछ भनेर चाहिँ?
यस्तो छ टाइगर ट्र्याकिङको लागि चाहिँ यस्तो छ, हाम्रो बर्दियामा चाहिँ सफारीको लागि र वाकिङको लागि छुट्टै गरेको छ होइन। अनि जुन ठाउँमा हामीहरू चाहिँ टाइगर ट्र्याक हामी जान्छौँ, जुन एरिया साइडतिर सफारी जान्छौँ हामीहरू, त्यो ठाउँमा चाहिँ जिप दिँदैन।
ए
त्यो ठाउँमा चाहिँ त्यो अलिकति खोला पनि खौरा खोला भन्छ, कर्णालीको ब्रान्च हो, खौरा खोला भन्छ, त्यसलाई चाहिँ हामी तरेर जान्छ। अनि टाइगर ट्र्याकमा चाहिँ हामीहरू एक कोही पोइन्टहरू छ हाम्रो त्यो अलिकति क्रस गर्ने बाघहरू क्या, अनि त्यहाँ गएर चाहिँ हामीहरू कति समय वेट गर्ने हामीहरू गर्छ कि त्यो ठाउँहरूमा टाइगर ट्र्याकहरू। पहिले कति समय चाहिँ अब साँझ पानी सानी परेछ भने त्यसो भने बिहान गएर जस्तै त्यसको त मार्किङहरू त हटिया हुन्छ नि त, अनि पहिल्यै थाहा हुन्छ नि त यो ठाउँमा चाहिँ त्यसको पहिलाको मार्किङ थियो है, यो आउने ठाउँ भनेपछि त्यो ठाउँमा चाहिँ अलिकति लुकेर चाहिँ कहिलेकाहीँ चाहिँ त्यही टाइगर ट्र्याक त्यही ठाउँमा जान्छ। अनि कहिलेकाहीँ चाहिँ हामी वेट पनि गर्छ त्यो ठाउँमा त्यो पाहुनाहरूको लागि विशेष।
ए
अब कहिलेकाहीँ त बाघ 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 भन्ने हुन्छ नि त पाहुनाहरू पनि त तिनीहरूको लागि। अनि त्यस राम्रो छ टाइगर ट्र्याकिङको लागि पनि हाम्रो बर्दियामा चाहिँ जस अलिकति अब सफारीभन्दा त रिस्क चाहिँ हुन्छ होइन जहिले पनि त्यो चाहिँ होइन, किनकि अब हामी त अब हिँडेर जाने हो नि त। अनि त्यही भएर चाहिँ अब म चाहिँ के भन्छु भन्दा जस्तै कतिपय समयमा हामी सफारीहरू जान्छ कि लान्छ, अनि राम्रै गाइड लानु भन्छु कि अलिकति एक्सपिरियन्स गाइडहरू क्या। किनभने कति गाइडहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ सफारीको एक्सपिरियन्स हुन्छ। सफारीको एक्सपिरियन्स गाइड र त्यो अर्को गाइडमा चाहिँ के फरक हुन्छ भन्दाखेरि सफारीको गाइडहरूलाई चाहिँ उनीहरू सफारी मात्रै गइरहेको हुन्छ क्या दाइ।
ए
उसलाई त उनीहरूलाई चाहिँ उसले पनि घुमाइदिन्छ, के भन्छ ड्राइभरले पनि घुमाइदिन्छ क्या। अनि कति त्यो गाइडहरू चाहिँ त्यो गाइडहरू कस्तो भन्दाखेरि चाहिँ ऊ एक्स्ट्रा अरू पनि काम गरिरहेको हुन्छ अनि पार्ट टाइम आएर हुन्छ क्या दाइ, त्यो उसँग लाइसेन्स चाहिँ हुन्छ। अनि उनीहरू चाहिँ बेस्ट चाहिँ सफारीको लागि चाहिँ हुन्छ, तर टाइगर ट्र्याकिङको लागि चाहिँ कन्टिन्यू गइरहेको गाइडहरू चाहिँ बेस्ट हुन्छ त। किनकि उनीहरूलाई किनभने गाइड प्रायः जसो गाइडलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एरियामा चाहिँ अहिले चाहिँ ल बाघको बच्चा छ भन्ने थाहा पाइरहेको हुन्छ क्या।
ए
त्यस्तो पनि पहिले थाहा भइसकेको हुन्छ कि हामीले कसरी भन्दाखेरि हामीलाई थाहा हुन्छ, अनि अर्को जुन गइरहेको साथीहरूले चाहिँ गाइड साथीहरूले चाहिँ भनिरहेको हुन्छ कि ल यो ठाउँमा यो छ है, हामी चाहिँ कम्युनिकेसन गरिरहेको हुन्छ कि टाइगर ट्र्याकिङमा। अनि किनभने अब झ्याप्पै जाउँ भने त एकैचोटि कहिले काहीँ त डर पनि हुन्छ नि त, पहिल्यै भएको साथीहरूले भनिरहेको हुन्छ क्या। जस टाइगर ट्र्याकिङमा दाइ राम्रो छ बर्दियामा हामीहरू चाहिँ जुन पोइन्टहरू हुन्छ दाइ कि टाइगर ट्र्याकिङको जाने बेलामा जस्तो पोइन्ट सर्टन पोइन्टहरू हुन्छ, अनि त्यो ठाउँमा चाहिँ हामी जान्छ, त्यो ठाउँमा जाँदै कहिले कहिले कुर्छ, अनि त्यो ठाउँमा वाक गर्दै आउँछ हामीहरू चाहिँ त्यो टाइगर ट्र्याकिङको लागि चाहिँ हामीहरू।
तिम्रो त्यो लोकेनले चाहिँ के भन्थ्यो भने के अरे त्यहाँ फेरि कस्तो छ भने दुई तिनजना गाइडहरू आफैले पनि चाहिँ नयाँ टाइगरहरू चाहिँ कहाँ बस्छ भनेर पनि पत्ता लगाएको छ भन्ने कुरा पनि गर्थ्यो क्या। अनि त्यो चाहिँ एकदम कम मान्छेले मात्र देख्छ, कम गाइडले देखेको छ भने एउटा एक किसिमको त्यहाँ कम्पिटिसन पनि देखियो होइन। I mean अब टुर कम्पनीजहरूको होला, अब अपरेटिङ को कसले गर्छ उनीहरूको लाइक काइन्ड एउटा कम्पिटिसन पनि होला। अनि उसले चाहिँ के भन्थ्यो भने केही बाघहरूको चाहिँ दाइ धेरै मान्छेले चाहिँ फोटो खिचेको पनि छैन, उनीहरूलाई थाहा पनि छैन त्यो लोकेसन्स भन्ने कुराहरू पनि थियो कि। सफारीमा गएर दाइ त्यहाँ एउटा त्यहाँ हिँड्ने अलिकति चाहिँ हिँड्नुपर्छ, त्यहाँ गयो भने देखिन्छ, तिनीहरू चाहिँ धेरै कम मान्छेले चाहिँ फोटो खिचेको छ भन्थ्यो क्या।
हजुर,
अनि सबैले फोटो खिचेको छैन भन्थ्यो। अनि एकचोटि चाहिँ के भएको थियो भने फर्स्ट टुरमा होला सायद, मेरो फर्स्ट बर्दिया टुरमा आउँदाखेरि चाहिँ त्यो फर्किँदाखेरि एउटा चितुवा देखिने ठाउँ छ नि, याद छ तिमीलाई?
चितुवा ठाउँ।
हामी चाहिँ फर्किन्छ नि, टुर सकायो, होल डे ट्रिप गऱ्यो, अनि हामी फर्किन्छ नि गेटमा आउँदाखेरि के, त्यो आउँदै गर्दाखेरि त्यो एउटा चौबाटो छ नि होइन, हो त्यहाँनिर आएर गर्दा खिच्ने ठाउँमा चाहिँ त्यहाँबाट एकचोटि चितुवा देख्दा चाहिँ यस्तो भयो कि त्यो सबै गाडी त्यहाँनिर गएछ।
हजुर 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 हजुर, मैले बुझेँ हजुर त्यो।
अब म्याक्सिमम् क्लाइन्टहरू गेस्टहरू चाहिँ सबै गाडीमै बसिरहेको छ। अनि कति एक दुईवटा गाडीको गेस्टहरूलाई चाहिँ के गरेछ भने उनीहरूको ड्राइभर गाइडले चाहिँ तल ओह्रालेर त्यो चितुवा बसेको ठाउँमा लगेर यहाँ छ चितुवा भनेर पनि देखाउँदै थियो क्या होइन।
ए हजुर,
त्यो एक्टिभिटी चाहिँ अलि राम्रो पनि होइन जस्तो मलाई लाग्छ क्या होइन।
हजुर।
अब एउटा काइन्ड कम्पिटिसन होला आफ्नो ठाउँमा चाहिँ होइन, तर रियल ट्र्याकिङ गर्ने नेचर गाइडहरू चाहिँ कति छ होला त तिम्रो त्यो बर्दियामा?
यस्तो छ दाइ, अब कस्तो छ भन्दाखेरि जस्तै हाम्रो बर्दियामा चाहिँ जस्तै अहिलेको उसमा चाहिँ मैले हामीले अस्ति नै जुन अहिले नयाँ हाम्रो भएको छ नि त, अहिले जुन यो दर्ता भएको छ कि फेरि जुन यो असार मसान्तको लगभग मेबी 120 यस्तै छ क्या दाइ अहिले जस अब नेचर गाइड गरिराख्ने।
ए नेचर गाइडहरूमा त
तर यसमा पनि दाइ अब कस्तो भन्छ एकदम राम्रैसँग लाग्ने चाहिँ मेरो विचारमा 20-30 जना होला दाइ राम्रैसँग, अब के भन्छ अब प्रोफेसनली जाने चाहिँ त्यस्तो 20-30 जना मात्रै होला दाइ हामीहरू चाहिँ होइन।
प्रोफेसनली एकजना।
अनि कस्तो हुन्छ अब जस्तै हजुरले अघि नै भन्नुभयो नि, जस्तै कति ठाउँ चाहिँ अरूले थाहा हुन्न भन्ने हुन्छ नि, जस्तै टाइप बाघहरू कस्तो हुन्छ भने त्यो बेलामा चाहिँ हामीले के गर्छ भने जस्तै कहिले काहीँ कि जस्तै देखिरहेको ठाउँमा चाहिँ कतिपय समय कहिले चाहिँ हामीले भनिरहँदैन कि अरूलाई।
ए
अनि कतिपय समय चाहिँ अब जस्तै कतिपय समय नेपाली बोकेर आएर हुन्छ नि त ठुल्ठुलै ग्रुपहरू, हामीले त्यो बेलामा चाहिँ त्यो गाइड साथै हामीले भनिरहँदैन, किनभने ऊ आयो भने चाहिँ डिस्टर्ब भइहाल्छ कि दाइ, अनि भन्दैन। अनि कति समय चाहिँ अब गाइड कस्तो छ हाम्रो सबै गाइड एउटै हुँदैन नि त दाइ, अब कोही हजुरले त्यो एउटै त्यही नजिकै गइदिने पट्याक्कै खिच्ने टाइपको हुन्छ है त्यो। अनि त्यो चाहिँ मेरो विचारमा राम्रो होइन दाइ, किनभने अब हामीले त आज मात्रै फोटो खिच्ने त होइन, अब भोलि अर्को गेस्ट आउँछ उसलाई पनि देखाउनु पऱ्यो होइन।
ओहो ओहो
अनि त्यही भएर मेरो विचारमा गाइडहरू चाहिँ मेरो लगभग त्यही 20-30 जना होला राम्रो एकदम प्रोफेसनली गर्ने। र अर्को कुरा चाहिँ हामीले चाहिँ दाइ बाघहरू यदि देखियो भने चाहिँ कि जस्तै लोकेनले भन्यो भने जस्तै कति ठाउँमा चाहिँ त्यो देख्यो बाघले आफैले देख्ने मात्रै ठाउँ छ भन्छ नि, त्यो चाहिँ कति पोइन्ट हुन्छ नि त्यो पहिल्यै गाइडहरूले देखिरहेको हुन्छ, जस्तै क्रसिङ पोइन्टहरू हुन्छ क्या दाइ त्यो। जस्तै वाकमा गयौँ भने जस्तै कतिपय एकदम भित्र हुन्छ कि दाइ, एकदम डिपभित्र, अनि त्यो बेलामा चाहिँ प्रायः कति मान्छे गइरहेको हुँदैन क्या त्यहाँ। अब कति अब सबै गाइड एउटै हुँदैन, कोही डराइरहेको पनि हुन्छ भित्र लानको लागि होइन। अनि त्यो ठाउँमा चाहिँ बहुत एकदम राम्रो हुन्छ कि तिनीहरू क्रस गरिरहेको हुन्छ त्यो ऊहरू बाघहरू। अनि त्यो ठाउँमा चाहिँ हामीले अरूलाई भन्दैन कतिपय समयमा, किनभने अब कति मान्छे कस्तो हुन्छ दाइ, अब त्यो बाघ हेर्न मन लाग्यो है उनीहरूलाई, बाघ क्रस गर्न झन् झन् नजिक है, झन् झन् नजिक जाने हुन्छ क्या। अनि त्यो कारणले बाघलाई अब एक डिस्टर्ब भएको चाहिँ सायद मेरो, किनकि त्यसको त्यो लोकेसन चेन्ज पनि गरिदिन्छ क्या दाइ। अनि किन अब हामीले त आज एउटा गेस्टलाई मात्रै देखाउनु त होइन, भोलि अब अरू गेस्टलाई पनि देखाउनु पर्ने छ हामीले। त्यो कारणले चाहिँ हामीले कतिपय समयमा चाहिँ त्यो लोकेसन चाहिँ भनिरहेको हुँदैन। र कति समय चाहिँ अब आइरहेको साथीहरू छ भने उनीहरूले हामीले भनिरहेको हुन्छ। जस्तै मैले अघि दाइलाई भने नि, कोही अब सफारी गाइडहरू पनि छ दाइ, सफारी मात्रै जाने उनीहरूलाई चाहिँ जस्तै टाइगर ट्रेकिङको वाकिङ जाँदाखेरि उनीहरूलाई त्यति ज्ञान छैन फेरि उनीहरूलाई जाने 4 घन्टा घुमाउने, सर्ट घुमाउने आउने त्यस्तो क्या अब होइन।
घुमाउने मात्र।
अब उनीहरूले अब राम्रो छैन भन्न मिल्दैन उनीहरूले होइन, उनीहरू होइन उनीहरू पनि सक्छ, तर प्रायः जसो उनीहरूले त्यति मात्रै गरिरहेको हुन्छ कि उनीहरू चाहिँ अब 4 घन्टाहरू घुमाइरहेको हुन्छ। अनि अब कोही एकदम प्रोफेसनल गाइडहरू पनि छ अब जस्तै जति मैले भने 20-30 जना जस्तै हामी भित्रै डिप जङ्गल जान्छ कि दाइ हाम्रो। पहिला कोही पनि जान्दैन थियो हाम्रो त्यहाँ कालावन भन्ने छ कि दाइ, एकदम डेन्जर ठाउँ छ कि दाइ, प्रायः जसो कति मान्छे जाने पनि अहिले पनि डराउँछ त्यो कालावनमा कि दाइ। अनि त्यहाँ हामीहरू गइरहेको हुन्छ, धेरै गाइड साथीहरू पनि हाम्रो गाइड साथीहरू पनि गइरहेको हुन्छ कि त्यहाँ। प्रायः जसो एकदम डराइरहेको हुन्छ कालावनमा।
ए
अलि वर्ष अगाडि त कोही पनि जान्दैन त्यहाँ कालावन भनेपछि बहुत डेन्जर ठाउँ क्या दाइ।
है,
गैँडाले पनि प्रायः गैँडा पनि एकदम बढी भइरहेको ठाउँ क्या दाइ त्यो। अनि त्यही भएर
कतिवटा छ गैँडा त्यहाँ बर्दियामा?
गैँडा त यस्तो छ हाम्रो सर्दै सर्दै त गैँडा हाम्रो गैँडा थियो है, थियो भनौँ अब त्यो यतिवटा थियो भनौँ। अनि 20वटा चाहिँ अस्ति चाहिँ गयो भनेको इन्डियातिर।
ए त्यो बाढीले लगेको कि आफै गएको?
बाढी नै दाइ, किनभने बर्दियामा अलिकता जुन अब चैत वैशाखतिर एकदम ड्राई हुन्छ नि, त्यो बेलामा चाहिँ पानीको सोर्स अलिक कम भएको कारणले चाहिँ उनीहरू चाहिँ तलतिर इन्डिया साइडतिर पनि गएको दाइ, किनकि पानी गैँडाले त पानी धेरै खान्छ नि त।
ए
अनि त्यो कारणले पनि गैँडाहरू चाहिँ तलतिर भागेको दाइ।
ए
अब जम्मा 18वटा छ, 17-18वटामा गैँडा मात्रै छ भने अब कति गैँडा त मरेर पनि गयो होइन। अनि त्यो कारणले अब अस्ति भर्खर अब एउटा बच्चा जन्माएको थियो, बाघले मारिदियो फेरि, अब त्यो समस्या पनि छ। अब
कालावनमा चाहिँ अलिक धेरै छ गैँडा?
यस्तो छ दाइ, अब त्यो साइडमा चाहिँ त्यो अलि एकदम बढी भेटिन्थ्यो क्या गैँडाहरू पनि, बाघहरू पनि एकदम बढी भेटिने क्या दाइ। कस्तो अरे कालावन कस्तो एकदम झाडी एकदम बढी मान्छे नै नजाने ठाउँ क्या त्यो ठाउँमा, त्यो ठाउँ कालावनमा चाहिँ दाइ।
ए ए
कालावन भनेपछि अलि वर्ष अगाडि मान्छे डराउँथ्यो क्या, एकदम थोरै मान्छे मात्रै जान्थ्यो कि त्यो ठाउँमा। अहिले चाहिँ मान्छेहरू गइरहेको हुन्छ कालावनमा, प्रायः जसो गाइडहरू पनि गइरहेको छ अहिले होइन त्यो ठाउँमा।
ए
तर कति गाइडहरू चाहिँ गइरहेको हुँदैन, तर प्रायः जसो गाइडहरू चाहिँ गइरहेको हुन्छ अहिलेको केसमा चाहिँ त्यो ठाउँमा चाहिँ।
अप्सनल्ली अब देखिएन भने त्यहाँ पनि एकचोटि।
त्यहाँ पनि पुग्ने अब जाउँ न अब हेरिहालौँ न भन्ने त्यो ठाउँमा चाहिँ हामीहरू वाकै गएको छैन त त्यो बेलामा त्यहाँ, हामी वाक हो त्यो फेरि वाकमा दाइ त्यो चाहिँ।
ए हामी त गएको छैन त्यहाँ। ए वक पो? आमा कहाँ जान्छ त वाक त जान्छ कि।
अनि सफारीमा चाहिँ अब त्यो छैन, अब त्यो वाक गर्दै अब यहाँदेखि 45 मिनट कन्टिन्यू हिँड्नुपर्छ त्यो ठाउँ जानको लागि वाकको त्यो ठाउँमा। अनि त्यसपछि भित्र जाने खोला अलिकति नाघेर पारिपट्टि कालावन भन्ने ठाउँ चाहिँ
ए अनि बाघ कतिवटा छ अहिले? 124?
100 यसो चाहिँ हाम्रो गणनामा चाहिँ 125 भनेको होइन। अनि अब कति मरेर गए कति उ गरेर गयो अहिले, तर हाम्रो गनेन लास्ट इयरमा गनेको चाहिँ 125वटा बर्दियामा चाहिँ हाम्रो बाघ छ अहिले चाहिँ 125वटा।
125वटा छ।
हजुर
125वटामा धेरै त त्यो घुम्ने एरिया नै होला लाग्छ मलाई त कहिले त।
हजुर, किनभने अब यस्तो छ हाम्रो जुन अहिले यसो नि त, अब हाम्रो जुन अहिले हामी देखिरहेको हाम्रो सफारी गर्ने एरिया र जुन बबई भ्याली एकदम एकदम फरक छ क्या फरक भन्दा पनि अनि ठुलो पनि छ क्या। जस्तै नेपालको नक्सा र इन्डियाको नक्सा भने जस्तो क्या। अब बबई भ्याली इन्डियाको नक्सा अनि जुन हामी जहाँ सफारी गर्छौँ त्यो नेपालको नक्सा सानो छ, तर चाहिँ कसो भन्दा जुन बाघ चाहिँ बढी फेरि त्यही हाम्रो एरियामा छ क्या, हामीले जुन सफारी गर्छौँ नि त्यहाँ एकदम बढी बाघ छ। र किनभने उसले जुन प्रे गर्ने चिज पनि एकदम बढी छ क्या दाइ, हजुरले अघि नै भने जस्तो एकदम बढी।
हो हो हो,
त त्यो कारणले यही ठाउँमा चाहिँ हामीले बाघ चाहिँ एकदम बढी देखिरहेको छ क्या जुन हाम्रो बबई भ्याली भन्दा चाहिँ बबई भ्याली ठुलो छ दाइ, अनि अलिकति पहाड टाइपको पनि छ।
बबई भ्याली भन्दा।
किनकि अब त्यहाँ अब कति साथीहरू वाकिङ गरेर पनि अब ट्रेकिङ गरेर उहाँ क्याम्पिङ गर्दै गइरहेको हुन्छ। तर हामीहरू चाहिँ माथिबाट चाहिँ राफ्टिङ, क्याम्पिङ, फिसिङ पनि गर्छ त्यो बबई भ्यालीमा चाहिँ। कतिपय चाहिँ अब हाम्रो यो गोहीको लागि पनि रिसर्चको लागि पनि हामी गइरहेको छौँ त्यहाँको लागि।
ए त्यहाँ अनि के छ त्यो बबई भ्यालीमा साइटिङ रेयर?
यस्तो छ दाइ, अलिकति यो साइडभन्दा चाहिँ कम भेटिन्छ त उतातिर चाहिँ। अब गैँडा पनि छ अनि हात्ती पनि छ अनि बाघ पनि छ त्यो एरियामा, तर अलिकति एकदम रेयर साइटिङ छ त्यहाँ चाहिँ दाइ, त्यो एरियामा चाहिँ।
ए ए त्यो खोला एरियाबाट माथि जानुपर्छ है होइन?
हजुर हजुर, खोला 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 गयो। अनि लास्ट इयर चाहिँ हामीले भेटेको दाइ बाघ चाहिँ त्यहाँ गोइताल भन्ने ठाउँ छ। हामी त्यहाँ चाहिँ कति लगभग 14, हामी 20 नाइटको थियो हाम्रो क्याम्पिङ चाहिँ, 20 नाइटको क्याम्पिङ थियो।
ए आमामा।
एउटा एक्लो ब्रिटिस बुढो थियो, अनि आफ्नो छोरीले घुमाउन आएको, अनि एक ठाउँमा चाहिँ हामी 14 दिन गरेको क्या। अनि त्यो क्याम्पिङ बबई क्याम्पिङमा अनि तल गएको, त्यसो वाक गरेर जाने बेलामा तल चाहिँ बाघ, हामीले चाहिँ बाघ र गैँडा चाहिँ भेटेको त्यो बेलामा चाहिँ, हात्ती चाहिँ हामीले भेटेन त्यो बेलामा।
अनि पछिल्लो अब तिमी 5 वर्ष भयो वाइल्ड लाइफ फोटोग्राफीमा लागेर होइन, फोटो पनि खिच्छ। अब एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि बाहिरतिर चाहिँ कस्तो छ भने अब टुर अपरेटरले होइन, एज अ नेचर गाइडले हतपत क्यामेरा बोकेर जाँदैन क्या।
हजुर
अनि चितवनमा पनि बिचमा चाहिँ बोक्थ्यो, पछि चाहिँ बोक्न दिएन क्या।
हजुर,
अनि as a tour operator, as a nature guide होइन, अब तिम्रो आफ्नै छ कम्पनी पनि, अनि कतिको सही हो जस्तो लाग्छ त आफैले क्यामेरा बोकेर जानु र क्लाइन्टलाई देखाउनुमा चाहिँ?
यस्तो छ दाइ, त्यो पनि क्लाइन्टमा पनि भर पर्छ दाइ। त्यो कस्तो भन्दाखेरि अब कति विदेशीहरू आएर हुन्छ, अनि विदेशी पाहुनाहरूसँग चाहिँ सानो फोन हुन्छ क्या उनीहरूसँग, अनि हामीले चाहिँ उनीहरूसँग कति समय चाहिँ पर्मिसन सोध्छ कि मसँग यो क्यामेरा छ, अनि सोध्छ उनीहरूलाई म लाँदा ठिक छ कि छैन, र यदि हामीले लगिहाल्यो भने पनि ओके भनेपछि हामीले खिचिसकेपछि हामीले उसलाई सेयर गरिदिन्छ क्या, त्यो फोटोहरू चाहिँ उसले दिइदिन्छ त्यो पाहुनाहरूलाई चाहिँ हामीले त्यो फोटोहरू हामीले चाहिँ।
ए
अनि किनकि हामीले पहिल्यै भन्छ, हामीले उसलेसँग पर्मिसन पनि माग्छ, हामी यो क्यामेरा लगिरहेछौँ ओके भन्छ, उनीहरूले ओके भनेपछि चाहिँ हामी लिएर जान्छ, नयाँ अलिक गऱ्यो भने चाहिँ हामी चाहिँ लिएर जाँदैन। अनि किनभने लग्यो भने उनीहरूले पनि फाइदा भयो, टाढाको बाघ देख्यो भने चाहिँ उनीहरूले पनि हामीले दिने भयो। अनि अब कतिपय समयमा चाहिँ अब वाइल्ड लाइफ फोटोग्राफी गर्दाखेरि चाहिँ जस्तै अब कति मान्छेले चाहिँ अब सँगसँगै लान त्यति रुचाउँदैन, जुन वाइल्ड लाइफ फोटोग्राफी गर्ने। अब मैले पनि त्यही फोटो खिचेको छु, अब उसले पनि एउटै फोटो खिचेछ, अनि अब उसले पैसा तिरेर गएको छ होइन, म अब अर्को त कमाउन गएको छ होइन। अनि कति समयमा चाहिँ अब त्यस्तो पनि हुन्छ, कति वाइल्ड लाइफ फोटोग्राफी चाहिँ अब लान पनि दिन्छ वाइल्ड लाइफ फोटोग्राफी। अब जस्तै म तपाईँहरूसँग जान्छु, अब कति चाहिँ बोकेर गइरहेको हुन्छु कतिपय समयमा। अनि कतिले चाहिँ अब मेरो विचारमा चाहिँ अब ठिक बेठिक भन्दा पनि अब गेस्टको उसमा भर पर्छ भन्छु कि म चाहिँ। अब जस्तै अब एउटै हिसाबले भन्ने हो भने अब गेस्टले अब त्यही फोटो खिचेछ, अब हामीले पनि त्यही नखिच्दा पनि राम्रो होला जस्तो लाग्छ, किनभने अब उसले त त्यत्रो पैसा खर्च गरेर आइरहेको हुन्छ होइन, उसले त्यो फोटोबाट उसले आफूले प्रफिट लिनु त, अब पहिले मैले फोटो खिचेर हालिदिएँ भने के काम गरौँ होइन, त्यो पनि एउटा तरिकाले त्यो पनि ठिक हो कि अब भन्ने हो भने अब, किनभने अब मैले पनि ठुलै क्यामेरा बोकेर गएँ, अब त्यत्रो अब गेस्टको जस्तै ठुलै क्यामेरा मैले भड्डलै क्यामेरा बोकेर त के काम गरेँ होइन। त्यो मैले पनि एउटा हिसाबले सोच्ने हो भने चाहिँ नलाँदा पनि ठिक हो सोध्छु। अनि अब कति अब अरू गेस्टको जुन अब जस्तै फोन नभएको, जस्तै सानो फोन भएको क्या गेस्टको हकमा चाहिँ लानुभन्दाखेरि एकचोटि सोद्धा चाहिँ ठिक होला भन्छु। अब गेस्टले चाहिँ हुन्छ लैजान न त भनेपछि ओके भनेपछि चाहिँ लाँदा केही पनि भएन। तर अब गेस्टले नै अब किनकि तपाईँको एकचोटि कस्तो भन्दा बर्दियामा के भन्दाखेरि एकचोटि कम्प्लेन टाइपको पनि आयो कि एकचोटि, ए बाघ पाहुनालाई देखाउनुभन्दा अगाडि क्यामेरा बोकेर गाइडले गयो भन्यो कि। अब त्यही भएर म चाहिँ के भन्छ जस्तै अब प्रत्येक गाइडलाई के आफूले फोटो खिच्नुभन्दा पहिला चाहिँ पहिला एकचोटि बरु पाहुनाले देखाइदियो, किन हामी त बाघ त देखिरहेको छ नि त, हामीलाई त हामी त बाघकै मुखमा छ नि त, हामीहरू त अगाडि नै छौँ, हामीहरू बाघकैनिर छौँ, बरु पाहुनालाई पहिला देखाइदिउँ, अनि पाहुनाले देखिसकेपछि हामी खिचौँ बरु फोटो होइन। यदि पाहुनाले पहिले फोटो क्यामेरा लैजा भनिसकेपछि, किनकि हाम्रो त फर्स्ट प्रायोरिटी भनेको त गेस्ट हो नि त, गेस्टलाई देखाउने र गेस्टलाई हामीले बचाउने कुरो हाम्रो। त्यस कारणले मेरो विचारमा चाहिँ अब त्यो फोटो चाहिँ क्यामेराहरू लैजाँदा चाहिँ एकचोटि गेस्टहरूसँग चाहिँ सोद्धा बेस्ट है, किनकि सबै गेस्टहरूले क्यामेरा लगेको रुचाउँदैन त, यो डेफिनेटली 100% कुरा हो यो होइन। अनि कोही पाहुनाले चाहिँ नो चाहिँ भन्दैन कति पाहुनाहरूले चाहिँ,
कतिले चाहिँ भन्दैन। अनि कतिले चाहिँ कस्तो हुन्छ नि, तिनीहरूको फोटोग्राफरै रहेछ, उसँग पनि इक्विपमेन्ट छ, 500 mm छ, 600 mm छ होइन, अब full mirrorless full frame camera बोकेर आएको छ, अनि उसले चाहिँ ओके ल भन्छ होइन, अनि आफूले पनि खिच्यो, त्यसले पनि खिच्यो होइन, अनि भोलि गएर चाहिँ उसले चाहिँ त्यो रिभ्यू दिँदाखेरि चाहिँ मान्छेलाई राम्रो रिभ्यू नदिने रहेछ कि फेरि, लाइक नेप्लिज गाइडहरू चाहिँ यसो यसो गर्छ, यसो यसो गर्छ भन्ने पनि हुँदो रहेछ क्या।
हजुर हजुर, त्यस्तो पनि हुन्छ। हजुर
अब अघि भने बेठिक पनि छ, ठिक पनि छ। मैले चाहिँ एउटा कुरा नै फेरि एउटा हिसाबले त प्रमोसन पनि हुन्छ नि त, किनकि हामीले त फोटो खिचेपछि त तिम्रो सबै हाल्ने सोसल साइट्समै त हो नि होइन, एउटा प्रमोसनको नि त पाटो छ नि त होइन, त्यो पनि छ।
हजुर हजुर हजुर,
अनि मैले चाहिँ के भन्न खोजेँ भने वाइल्ड लाइफ फोटोग्राफी गर्दै गर्दाखेरि वाइल्ड लाइफ फोटोग्राफी गर्ने जति पनि फोटोग्राफर छन्, नेचर गाइड छन्, जति पनि हुनुहुन्छ होइन, बर्दियामा होला, नेपालमा, काठमाडौँमा जति पनि छन्, त्यो वाइल्ड लाइफ फोटोग्राफीले चाहिँ वाइल्ड लाइफ टुरिज्मलाई चाहिँ र कन्जर्भेसनलाई चाहिँ तिम्रो कतिको चाहिँ त्यसले त्यो वाइल्ड लाइफ फोटोग्राफीले चाहिँ हेल्प गरेको जस्तो लाग्छ तिम्रो विचारमा?
यस्तो त वाइल्ड लाइफ फोटोग्राफीले चाहिँ हेल्प चाहिँ गरेको छ दाइ होइन, राम्रो गरेछ। अनि मेरो विचारमा जस्तै अस्ति नै हामीले डल्लामा चाहिँ जुन बाघ देख्यौँ हामीले अस्ति दुईवटा बाघ है, अनि हामीले फोटोहरू पनि खिच्यो, अनि हामीले अपलोड गऱ्यो। तर खिच्ने भन्दा चाहिँ कम्युनिटी फरेस्ट भन्दा चाहिँ तपाईँको के भन्छ नेसनल पार्कमा अलिक बढी सेक्युरिटी बढी छ नि त। अनि मलाई अलिक धेरैले पनि भने त्यो बेलामा कि मैले फोटो खिच्दाखेरि मैले फोटोहरू हालेँ होइन, जस्तै मैले किनकि मैले भ्लगहरू पनि बनाएँ त्यो बेलामा। अनि कोहीले के भन्यो भन्दाखेरि आउटसाइड देख्यो भने चाहिँ एक्ज्याक्टली पोइन्ट चाहिँ नभनिदिनु भन्यो क्या आउटसाइडमा क्या, किनकि कति पोचरहरूको पनि डर हुन्छ भन्यो उसले मलाई। एक हिसाबले त्यो पनि ठिक हो माने मैले, इनसाइडमा चाहिँ त्यति भएन होइन, तर भन्यो अब I don't exactly त्यो के हो उसले के किन भन्न खोजेको, तर एक हिसाबले उसले भन्यो भने ठिक जस्तो लाग्यो। किनभने जुन त्यो बाहिर छ त्यो चाहिँ जस्तै त्यति मान्छेहरू किनकि गाउँसँग नजिक जोडिएको छ नि त बढी भाग त त्यो त। अनि त्यो कारणले चाहिँ मैले जुन त्यो मैले हाल्न त हालेँ, तर एउटा कुरा हिसाबले हेर्नु त मैले जुन त्यो हालेँ नि दाइ, त्यो हालिसकेपछि धेरै गेस्टहरू पनि आयो कि त्यहाँ गेस्टहरू आयो। अनि त्यो गेस्टहरू आइसकेपछि त्यो कम्युनिटी फरेस्टलाई पनि फाइदा भयो कि त्यहाँ, किनकि मैले पैसा पनि तिरेँ।
त्यहाँ त पैसा तिर्नुपर्छ नि होइन?
अनि जस्तै अब एउटा विदेशी गयो भने त 500 रुपियाँ तिर्छ। अनि त्यो बेला मैले मेरो पाहुनाहरू पनि लगेँ, अनि मेरो साथीहरूले पनि पाहुना लग्यो, किनकि बाघ देखिसक्यो भनेपछि मैले एक हिसाबले मैले फोटो पनि हालेँ, अनि मान्छेले त्यो टाइपको रिभ्यू पनि गर्यो मलाई होइन। तर एक हिसाबले बेनिफिट पनि भयो क्या त्यो कम्युनिटी फरेस्टलाई, किनकि मेरो गेस्टहरू पनि त्यहाँ गयो, अनि त्यसपछि के भन्छ मेरो साथीको गेस्टहरू पनि गयो त्यहाँ। अनि त्यो किनकि बाघ पनि देख्यो उसले, अनि जुन त्यो कम्युनिटीको त्यो ग्रुपलाई चाहिँ बेनिफिट पनि भयो क्या, किनकि हामीले टिकटहरू पनि काट्यो, फाइदा पनि भयो उसलाई। यस कारणले जुन हामीले वाइल्ड लाइफ फोटोग्राफी गर्छौँ त्यो कारणले मेरो विचारमा चाहिँ म त फाइदै छ भन्छु मैले चाहिँ है, मेरो बर्दियाको हकमा क्या दाइ मैले त फाइदै छ भन्छु। किनभने जति हामीले फोटोहरू हामीले हाल्छौँ नि दाइ बर्दिया बर्दिया हो भनेर हामीले त्यति मान्छेले चिन्छ नि त, ए बर्दियामा यस्तो देखिरहेछ है हेर। अब जस्तै तपाईँको मान्छेको कन्सेप्टमा के हुन्छ, मनसुनमा के देखिहाल्ला र भन्ने हुन्छ नि त मान्छेले, के किन देखिहाल्ला भन्ने हुन्छ, बर्दियामा पानी परेछ बाघ आउन भन्ने हुन्छ।
हो नि, हो
अब अहिलेचोटि हामीले बाघ हाल्यौँ त ओहो मनसुनमा पनि बाघ आउँदो रहेछ नि बर्दियामा त, त्यो कन्सेप्ट पनि जान्छ नि त दाइ। भनेपछि मनसुनमा पनि जाउँ न हेर्न भन्ने मान्छेको त्यो पनि बस्छ क्या दाइ मान्छेलाई। त्यही कारणले त्यो कारणले म खुसी पनि भएँ, किनभने कति मान्छेहरू पनि आउनुभयो है, जस्तो दाईहरू आउनुभयो खिच्न होइन, अनि त्यो कारणले अब मलाई पनि बेनिफिट भयो, अनि जस्तै त्यो कम्युनिटीलाई पनि फरेस्ट कम्युनिटीलाई पनि फाइदा भयो दाइ होइन। अनि त्यसपछि त्यो सँगसँगै हाम्रो होल त्यो त्यहाँको बर्दियालाई पनि फाइदा भयो, किनभने मैले सामानहरू किन्छु होइन, हरेक कुरामा जस सबैले फाइदा भयो क्या दाइ। किनकि एउटा फोटो जस्तै मैले त्यो फोटो अपलोड गरेँ, अपलोड गरिसकेपछि त्यो मैले खिचेको फोटो अरूले पनि हेरेको दाइ।
हो।
अनि जस्तै मेरो साथीको पाहुना त्यो फोटो हेरेर पोखरा भएको पाहुना पनि आएको दाइ मेरो साथीको त्यहाँ बाघ देखेर क्या, त्यहाँ बसिरहेको मान्छे पनि म त बाघ हेर्छु भनेर त्यो पनि आयो क्या।
ए
अनि एउटा मेरो साथ गेस्ट थियो क्या त्यहाँ, अनि मेरो साथीको गेस्ट थियो, अनि त्यसले चाहिँ लगभग 7-8 दिन कन्टिन्यू बाघ देख्यो कि त्यहाँ।
त्यहीँ।
त्यसले के भन्थ्यो, म नेक्स्ट इयर आयो भने यहाँ 3 इयर्स पछि आयो भने म साथी बाघ चिन्छु भन्थ्यो क्या, धेरैचोटि एकदम बढी बाघ देखेर क्या। यस कारणले दाइ वाइल्ड लाइफ फोटोग्राफीले चाहिँ मेरो विचारमा कन्जर्भेसनमा यिनीहरूमा चाहिँ राम्रै राम्रै छाप पारेछ भन्छु कि मैले है। अब अरू ठाउँमा कस्तो भयो भने हाम्रो मेरो बर्दियामा बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ राम्रै पारेछ भन्छु कि, किनकि जब हामीले फोटो अपलोड गर्छौँ नि त सबैले थाहा हुन्छ क्या यो इन सिजनमा पनि बाघ देखिँदो रहेछ है भन्ने कुरा मान्छेमा त्यो पनि जान्छ क्या त्यो कन्सेप्ट जान्छ।
अनि त्यो अघि तिमीले पोचिङको कुरा गरिहाल्यौ, अहिले पनि छ पोचिङको अवस्था त्यहाँ
यसो छ दाइ, बर्दियामा अहिलेसम्म चाहिँ धेरै वर्ष भयो दाइ पोचिङ नभएको बर्दियामा।
है?
मैले जस्तै अहिले तपाईँको अहिले हेर्नु न, अहिले तपाईँको 125वटा तपाईँको बाघ भयो अहिले है, तपाईँको 54वटा बाघबाट 25वटा बाघबाट तपाईँको अहिले 125वटा बाघ भयो अहिले। तपाईँको धेरै कारण छ दाइ यो, जस्तै मैले अघि तपाईँलाई सिबिएपी भने नि, सिबिएपीमा चाहिँ प्रायः धेरै छन् दाइ त्यसमा ग्रुप, लगभग प्रत्येक घरको एकजना होला क्या दाइ, प्रत्येक गाउँको।
ए ए
अब त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने दाइ, यदि गाउँमा दाइ यदि कोही नचिनेको मान्छे आयो, त्यस्तै डाउट भएको मान्छे, उसले त डाइरेक्ट कन्ट्याक्ट गर्छ नि त, यस्तो यस्तो मान्छे आएको छ है भनेपछि है। अनि अर्को कुरा हाम्रो दाइ आरआरटी भन्ने पनि थियो, ऱ्यापिड रिस्पोन्स टिम। जस्तै कुनै ठाउँमा ल घटना घट्यो भने चाहिँ एकदम फास्ट गएर चाहिँ त्यहाँ चाहिँ मान्छेको त्यो द्वन्द्व भएर बेला मिलाउने चिज पनि थियो कि। तर अहिले चाहिँ एक्ज्याक्टली कहाँ पुग्यो त्यो थाहा भएन, तर सिबिएपी चाहिँ कन्टिन्यू छ दाइ।
ए
यसले चाहिँ पेट्रोलिङ गरिरहन्छ कि दाइ, जस्तै आर्मीहरूसँग ग्याम स्क्वाडहरूसँग मिलेर चाहिँ डे र नाइटमा चाहिँ पेट्रोलिङ गरिरहन्छ कि दाइ हामीहरू चाहिँ।
ए त्यो न त पहिला त्यहाँ पोचिङ के को थियो?
त्यो
बाघकै पोचिङ हो धेरै,
बाघको थियो दाइ त्यो पहिला पनि दाइ।
बाघ मार्ने, छाला चाहिँ लगेर इन्डिया बेच्ने।
अनि हजुर हजुर, अनि अझ यस्तो छ अब गाउँघरमा अब नजिक कतिपय अब सानो सानो चितल सितल अब त्यो अब मान्छेले लैजाले त्यो छारे अहिलेसम्म सुन्ने पनि छैन, अब मान्छे त्यति छैन। तर बर्दियामा चाहिँ मैले सुनेअनुसार अहिले जुन अलि अलि ग्यापमा चाहिँ सायद अझैसम्म सायद छैन होला दाइ। तर बाघहरू मर्न त मरेछ, कोही चाहिँ अब कालले गतिले मरेछ। त्यो तपाईँको लास्ट इयर दुइटा भालु लडेरै मऱ्यो दाइ। त्यो अब जस्तै अब त्यस्तो अहिलेसम्म चाहिँ दाइ अहिले चाहिँ त्यस्तो छैन दाइ बर्दियामा चाहिँ। पहिला थियो होला, अहिले चाहिँ दाइ छैन दाइ, अहिले चाहिँ छैन दाइ पोचिङमा।
पोचिङ चाहिँ त्यस्तो साह्रो छैन।
त्यही भएर दाइ बाघहरू बढिरहेछ। गैँडाहरू चाहिँ अब दाइ त्यही अब अलिकति पानीको सोर्स कम भएको कारणले चाहिँ घटिरहेछ क्या दाइ, किनकि गैँडाले त पानी धेरै चाहिन्छ नि त। अनि त्यो कारणले अहिले तपाईँको त्यो इन्डियातिर गएर चाहिँ कम भेटिरहेको छ क्या दाइ त्यो कुरा।
अनि तिम्रो विचारमा बाघ अझै बढाउनु पर्छ जस्तो लाग्छ कि अब होइन हाम्रो जङ्गलले हाम्रो निकुञ्जले यति हो धान्ने, योभन्दा बेसी बढाउनु हुँदैन भन्ने लाग्छ? ल के लाग्छ ल भन त।
यो त अलिकता के भन्छ अब यस्तो छ दाइ, अब एउटाले भन्थ्यो कि त्यो अस्ति नै कि अब हाम्रै गाउँको मान्छेले जुन त्यो अस्ति नै एकजना मतलब 35 इयर्सको कि 45 इयर्सको उहाँलाई महिलालाई मारिसकेपछि एउटाले भन्थ्यो अब चाहिँ सेभ the tiger होइन सेभ the people भन्ने आयो भन्थ्यो कि सेभ the people गर्नु पऱ्यो भन्थ्यो कि उसले। अब यसो त अब हाम्रो नेसनल पार्कमा हितमा हेर्ने भने अब 968 वर्ग किलोमिटर छ दाइ होइन। हेर्ने हो भने अब क्यालकुलेटै गर्ने हो भने चाहिँ अब बर्दिया राष्ट्रमा त त्यत्तिको त क्षमतै छैन दाइ है, भन्ने हो भने कि अहिले 125वटा बाघलाई गर्ने होइन। तर मेरो विचारमा चाहिँ दाइ अब बढाएर चाहिँ नराम्रो नहोला भन्छु म चाहिँ होइन, किनकि बढाएर अब अहिलेसम्म त बढाउने अब दिमागमा पनि बढाउनै सोचिरहेको छ अहिलेसम्म है, घटाउनु भन्दा पनि अब घटाउने उपाय नै छैन दाइ, बढ्छ जसरी बढ्छ दाइ त्यो अब, किनभने अब घटाउनुको लागि कि त बाहिर पठाउनु पऱ्यो कि त त्यसलाई मार्ने हुन्छ।
अब त बढ्छ नै।
अब त्यो त कुनै उनै हुन्न दाइ, हामी त लगभग बढाउनेतिर नै हामी लागिरहेछौँ। अब तपाईँ 125 भनेको छ, अब काउन्ट गऱ्यो भने अब कतिवटा पुग्छ भन्ने थाहा छैन, अब घट्छ कि बढ्छ भनेको मेरो विचारमा चाहिँ त बढ्छ नै होला दाइ, किनभने अहिले तपाईँको डल्लामा यो बिबिसीको ग्रुपले त्यो एरियामा चाहिँ कति 7वटा कि 8वटा बाघ छ भने क्या कम्युनिटी फरेस्टमा त्यो एरियामा मात्रै दाइ।
ए
अनि अहिले चाहिँ दाइ 3टा बच्चा जन्माएको छ फेरि अहिले पोथीले फेरि दाइ
अनि कम्युनिटी फरेस्ट त झन् धेरै ठुलो पनि छैन नि है त्यहाँ।
धेरै छैन नि दाइ। अनि अब सानो छ, अब अहिले चाहिँ 3टा बच्चा त्यहाँ जन्माइँदैछ दाइ फेरि हेर्नु होइन। त्यस कारणले अब यसो दाइ अब घटाउनु नै पर्छ चाहिँ म भन्दिनँ दाइ होइन, अनि घटाउने उपाय पनि छैन दाइ होइन, पहिलो कुरो होइन। तर अब बढाएकै ठिकै पनि होला भन्छु होइन। अब बढाए पनि राख्ने कहाँ भन्ने कुरो हुन्छ होइन। अब सानो भइसक्यो बर्दिया राष्ट्र, अब त्यो बाघको क्षमता अनुसार अब यो कस्तो छ भन्दाखेरि दाइ मैले आफूले अहिलेसम्म देखेको अनुसार क्या त, मैले यति वर्षमा देखेअनुसार जुन बबई भ्याली छ नि दाइ, बबई भ्यालीमा बाघ एकदम कम छ क्या दाइ। सबै बाघहरू चाहिँ तपाईँको यही जुन हामी सफारी गर्छौँ नि दाइ अहिले हाम्रो यही लालमाटी एरिया यिनी एरियामै छ क्या दाइ बाघहरू चाहिँ।
बबई भ्यालीमा चाहिँ त्यो प्रेहरू कम छ क्या।
हजुर, त्यो अब तपाईँको त्यहाँ जस्तै हेर्नु न, अब त्यो के भन्छ त्यो चितलहरू छ नि त दाइ, चितलहरू पनि कम छ। अनि तिनीहरू त्यो एरियामा अनि अलिकति त्यो पहाड भएको टाइपले चाहिँ अलिकति कम छ क्या त्यो एरियातिर। अनि बाघहरू पनि कम भेटिरहेको छ क्या त्यो एरियामा। जस्तै हामी चाहिँ वर्षमा दाइ म त्योतिर क्याम्पिङहरू चाहिँ म 5 चोटि गइरहन्छु त्यो एरियामा दाइ, ग्रुपहरू लिएर। अनि मैले देखेअनुसार चाहिँ एकदम कम भेटेको क्या त्यो एरियामा, गैँडा पनि कम भेटेको मैले त्यो एरियामा। अनि हात्तीहरू चाहिँ कहिलेकाहीँ चाहिँ त्यो ग्रुप हात्ती आइरहन्छ, किनभने अब ग्रुप हात्ती चाहिँ इन्डियाबाट चाहिँ अब आएर अब खाना खोज्दै माथि पुग्ने हो नि त उनीहरू त। अब अहिलेको उसमा चाहिँ अब कौलो घाँसहरू त्यो डाँठहरू चाहिँ गुलियो हुन्छ नि, त्यो खोज्दै हिँड्ने हो। अनि बाघहरू चाहिँ दाइ यदि मेरो विचारमा दाइ यदि बाघहरू चाहिँ त्यो ठाउँतिर गएको भइदिए भए चाहिँ अलिकति अझै मिल्थ्यो क्या दाइ, किनकि त्यो ठाउँ अब ठुलो एरिया छ दाइ त्यो एरिया। अनि अहिले जुन हाम्रो सफारी गर्ने एरिया सानो छ, त्यो कारणले यदि त्यो बाघहरू मिलेर उता गएको भइदिए भए चाहिँ मिल्थ्यो होला दाइ, अलिकति अझै झन् झन् बढाउँ भन्ने हो क्या दाइ। तर यो एरिया अलिक सानो भएको कारण अलिकति गाह्रो क्या दाइ।
झन् अहिले त पछिल्लो समय त माथि पाहाडतिर चढ्यो भन्छ बाघहरू, अनि त्यो बुढो बाघहरू चढ्यो जस्तो लाग्छ मलाई त माथि माथि है।
हजुर, त्यही बाघहरू सायद गएको हुन्छ क्या दाइ, माथि माथि माथितिर लागिरहेको छ नि त। तपाईँको अस्ति नै भर्खर लगभग म बर्दिया म काठमाडौँ आउनुभन्दा अलिकति अगाडि तपाईँको चेपाङ भन्ने ठाउँ छ दाइ, बबई चेपाङ भन्ने ठाउँ छ, त्यहाँबाट तपाईँको गाउँमा छिरेको बाघ, पाटे बाघ दाइ, गाउँमा छिरेर अस्ति नै लिएर आएको दाइ, पाटे बाघ नै दाइ। अब हेर्नु न, अब गाउँमै अब छिर्न लागेको बाघहरू होइन। अब किनभने अब भित्र अब एरियाहरू सानो भएको नि त, अब उनीहरूलाई अब उनीहरू जुन चाहिने एरिया उनीहरूले कम भएको थियो अहिले बाघहरूको अब त्यो कारण। तर त्यो चाहिँ बबई भ्याली साइडतिर हो दाइ त्यो चाहिँ होइन। तर अहिले तपाईँको अस्ति नै तपाईँको यो बाघ त त्यही छोपिरहेको छ छोप्न त, किनकि अब गाउँको नजिकतिर अलिअलि गइरहेको छ क्या त्यो बाघहरू, त्यो कारणले पनि बिस्तारै बिस्तारै, किन अब उसलाई स्पेसै छैन दाइ अब भित्र होइन।
बिस्तारै बिस्तारै।
जस अब अलिकति नेसनल पार्कले अझै अलिकति मेन्टेन गरिदियो भने अझै बेस्ट हुन्छ भन्छु म चाहिँ।
स्पेसली प्रेको व्यवस्थापन गर्न सक्यो भने चाहिँ तिनीहरू चाहिँ बाहिर आउँदैन कि भन्ने हाम्रो कुरा हो।
हजुर, त्यो प्रेको लागि चाहिँ गरिदिएपछि बेस्ट। हजुर, किनकि उनीहरूले त अब तपाईँको अब कम्युनिटी फरेस्टमा त इजी प्रे नि उनीहरूले है।
हो।
अब जस्तै अब तपाईँको डल्लाको बाघहरूले दाइ मैले भने नि त्यो चित्तललाई भन्दा बढी उनीहरूले त गाई गोरु नै मार्छ त्यहाँको। त्यहाँको गाई गोरु अब इजी हो नि त उनीहरूको लागि त, चित्तल त दौड्छ, अब त्यहाँको ऊ त दौड्दैन, अनि त्यसपछि त्यही मार्दै खान्छ क्या, इजी हो तिनीहरूलाई। अब त्यही भएर गाउँकै नजिक नजिक आइपुग्छ क्या तिनीहरू, त्यही मान्छे हिँड्ने बाटो नै क्रस गरिदिन्छ बाघ। अनि त्यही भएर भित्रै नै अलिकति प्रेस फेसहरू अब भित्रै मेन्टेन गरिदियो भने सायद भित्रै बस्छ कि भन्ने कुरो बाघहरू त।
अनि अब वाइल्ड लाइफ फोटोग्राफीको तिम्रो जर्नीलाई कहिलेसम्म कन्टिन्यू गर्ने विचार छ त?
यसो दाइ अब यो वाइल्ड लाइफ फोटोग्राफी दाइ अब फोटोग्राफी नसिद्धेला भन्छु, अब भर्खर त सुरु गर्छु दाइ मैले होइन, अब कहिले सिद्धिन्छ भन्ने थाहा नै छैन, टुङ्गै छैन दाइ। अब भर्खर सुरु गरेछु दाइ। अब हाम्रो यस्तो छ कि अब मैले भर्खर भर्खर अब क्यामेरा किन्ने बेलामा हाम्रो देव दाइले भन्नुहुन्थ्यो यो यसमा लाग्यो भने बहुत रस चढ्छ अरे क्या दाइ। अब यो ग्याजेटले यसले पुगेन फेरि अर्को किन्न मन लाग्छ, अनि फेरि अर्को किन्न मन लाग्छ भन्छ। अब त मैले अब त्यो क्यामेरा थियो 90D किनेँ, अहिले मसँग 90D छ। अब मिररलेसतिर जान मन लागेको छ कि दाइ। अब हेर्नु अब त्यो अब अलिकति कि अब के भन्छ अब आरतिर अब किन्न अब त्यो हुन्छ नि त, अलिकति त्यतातिर जाउँ भने अलि राम्रो फोटो खिचौँ न भन्ने लाग्नेतिर क्या दाइ। अब त्यही भएर अब सायद मेरो विचारमा दाइ अब म चाहिँ सायद कन्टिन्यू नै अब लामै जान्छु होला। मलाई वाइल्ड लाइफ फोटोग्राफी चाहिँ मलाई एकदम मनपर्ने दाइ, किन मलाई अब पहिल्यैदेखि लागेर पनि हो मलाई वाइल्ड लाइफ मनपर्ने दाइ। अनि वाइल्ड लाइफ फोटोग्राफी चाहिँ मलाई अब सायद कहिले टुङ्गिन्छ भन्ने कहिले सिद्धिन्छ भन्ने सायद पत्तै छैन दाइ यो चाहिँ।
अनि वाइल्ड लाइफ फोटोग्राफीमा के गियर्सले म्याटर गर्दो रहेछ?
यसो दाइ अब स्किल पनि चाहियो दाइ, हो कि दाइ? अब तपाईँको अब मानौँ 50 लाखै क्यामेरा होला गरे, अब त चलाउने आएन के काम गर होइन, त्यो बाँदरको हातमा उदेछ चाहिँ के भन्छ अदुवा दिएपछि चाहिँ हो नि त, अब के हो के हेर्छ फालिदिन्छ उसले होइन। अनि त्यही भएर अब राम्रो गियर सँगसँगै स्किल पनि चलाउनु जानु पऱ्यो क्या दाइ। अब त्यो म त्यो भन्छु, अब म त अब सिक्दैछु होइन, अब 90D चलाउँदैछु सिक्दै, अब त हजुरहरू आउनुहुन्छ बेला बेलामा दाइ यो के भन्छु तपाईँहरूलाई पनि आउनुहुन्छ, अब दाइहरू आउनुहुन्छ, अब सिक्दैछु मैले पनि। अब त्यही भएर म चाहिँ यो वाइल्ड लाइफ फोटोग्राफीमा राम्रो ग्याजेट सँगसँगै चाहिँ मान्छेलाई त्यसको चाहिँ नलेज पनि हुनुपर्छ भन्छु म कि। अब नलेजै छैन भने त ठुलै क्यामेरा बोकेर के अब त्यो अब हामीहरूलाई पाइलट ठाउँमा राखे जस्तै हो, पाइलटको ठाउँमा चला ए चला भने जस्तै हो कि त्यही भएर।
जस गियर्स सँगसँगै आइडिया पनि त हुनु, नलेज पनि हुनु पर्यो होइन?
हजुर हो नि दाइ। अब त्यही त अब अलिकति थाहा नै छैन, क्यामेरा पक्राइदियो, अब कहाँ दाब्ने थाहा नै छैन त भयो नि। अब दाब्ने मान्छे थाहा छ, अब सेटिङ पनि मिलाउनु पर्छ नि त दाइ होइन। त्यही भएर अब तलैबाटै जरैबाटै सुरु गर्दै गयो भने त्यही भएर राम्रै होला कि भन्ने हुन्छ त।
कतिजना जति वाइल्ड लाइफ फोटोग्राफर छ बर्दियामा?
बर्दियामा यसो त अब राम्रै क्यामेरा भएको चाहिँ I think 6-7 जना छ कि राम्रो, जस्तै राम्रै जस्तो 600 सोनीहरू खेलाउने, क्यानन निकोनहरू खेलाउने छ होइन, 600को लेन्स छ उनीहरूसँग। अनि चाहिँ 6-7 जना होला नि त अहिले।
राम्रो फोटो खिच्ने चाहिँ?
अब अहिलेसम्ममा चाहिँ राम्रो फोटो खिचेको अब के छ, अब दिपकले पनि खिचिरहेछ, मन्जुलले खिचिरहेछ। अब यो वर्ष मैले पनि राम्रो बाघको फोटो पाएँ मैले होइन। अब मैले पनि राम्रो फोटो खिचेको छु मैले अहिलेको चोटि, अहिले योचोटि गएको वर्ष पनि मैले राम्रो फोटो पाएँ। अनि म किनकि अहिले हामीहरू चाहिँ म अहिले काठमाडौँ गयो भने पनि अब हामीहरू फेरि बाघ खोज्न गइहाल्छ क्या त्यही।
ए
अब किनभने अब यस्तो त अब रस पसिसकेपछि त्यही लाग्दो रहेछ क्या त्यही। अब त्यो बाघ हेरेपछि अब हेरौँ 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 लाग्छ, जति बाघलाई चाहिँ दाइ के जति हेऱ्यो भने त जस्तै यति यहीँ देख्यो भने पनि फेरि हेरौँ हेरौँ लाग्दो रहेछ क्या त्यो बाघ चाहिँ, त्यस्तो त्यस्तो हुँदो रहेछ क्या बाघलाई जति चित्तै नबुझ्ने दाइ क्या।
है, जति फोटो खिचे नि चित्त नबुझ।
अनि त्यही भएर अब हामीहरू चाहिँ अब हिजो अस्ति पनि अब हामीले चाहिँ हाम्रो गाडीमा सँगसँगै मन्जुहरू उनीहरू हामी सँगसँगै बाघ खोज्न चाहिँ हामी गइरहन्छौँ कि उनीहरू सँगसँगै, उनीहरू पनि राम्रो ग्याजेट छ उनीहरूसँग, अनि मसँग पनि छ। अनि कहिलेकाहीँ मेरो दाइ विवेक दाइ पनि गइरहन्छ क्या, उनीहरूसँग पनि राम्रो छ उसँग। अनि त्यही भएर जस हामीहरूरू चाहिँ 6-7 जना छौँ दाइ अब खिच्नको लागि अलिकति राम्रो ग्याजेटहरू पनि भएको।
राम्रो राम्रो फोटोग्राफरहरू पनि छ होइन, राम्रो राम्रो फोटो खिच्छ नि होइन,
हजुर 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 खिचिरहेको। अब कोहीले चाहिँ लुकाइरहेको त देखाउँदैन। मेरो दाइ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उसँग फोटो दामी दामी छ, तर उसले चाहिँ अपलोड गर्दैन, सो गर्दैन, ऊ चाहिँ उसँगै क्यामेरामै राखिराखिन्छ। उसँग त राम्रो राम्रो फोटो, म मेरोभन्दा दामी दामी फोटो छ कि उसँग, तर एक्कासी उसमा उसले हाल्दै हाल्दैन कि। अब तपाईँको लास्ट इयर हो कि 2 वर्षको अघि नै अस्ति भर्खर फोटो हाल्यो कि उसले, त्यस्तो राम्रो बाघको फोटो।
त्यो बी प्लेसमा हालिरहेको।
हजुर हाल्यो, अस्ति भर्खर हाल्यो त्यो लास्ट इयरको हो कि। अनि चराहरू कस्तो त्यो फ्ल्याङ्क सटहरू पनि उसले उसँग हाल्दै हाल्दैन कि उसले।
यस्तो छ, पहिला चाहिँ मैले चाहिँ के भन्थेँ नि, सामाजिक सञ्जालमा आफूले आफूलाई आफूले खिचेको फोटोहरू हालेर एउटा अहिले चाहिँ सेल्फ ब्रान्डिङ भन्छ, सेल्फ प्रमोसन गर्नुपर्छ भन्छ, त्यो गरेन भने फेरि पछाडि नै परिन्छ होइन।
हजुर
अनि गर्नुपर्छ भन्ने कुराहरू आइसकेपछि चाहिँ नत्र म पनि एकदम कम फोटो हाल्ने मान्छे हो, जति खिचे पनि।
हजुर
म अहिले भनेँ नि त, म प्रोजेक्ट बेसमा काम गर्ने रुचाउने मान्छे हो। अनि प्रोजेक्ट बेसमा बरु प्रिन्टेड भर्सन चाहिँ बनाएपछि दिने हो, म चाहिँ त्यस्तो खालको मान्छे होइन, नत्र त्यत्तिकै नर्मल चाहिँ गर्दिनँ म चाहिँ।
हजुर हजुर
अनि अब त्यो प्रमोसन पनि गर्नुपर्छ, आफूलाई आफूलाई पनि त ब्रान्डिङ त गर्नुपर्छ अहिलेको जमानामा, किनकि सोसल साइट हो, पैसा सैसा पर्दैन।
हजुर
तर के भइदियो भन्दा त्यो आफूले मेहनत गरेर खिचेको फोटोको चाहिँ कति ठाउँमा मिसयुज भएको मैले पनि भेटेँ क्या। जस्तै अब कति को कसले आफ्नो पेज बनाएको छ, ग्रुप बनाएको छन्, कता कता युज गरेर कसले नाम देला कसले नदेला होइन।
हजुर हजुर
अनि त्यो भइसकेपछि चाहिँ मैले चाहिँ पछिल्लो समय चाहिँ एकदम कम गरेको। अनि मैले चाहिँ अहिले खासै त्यस्तो फोटोहरू पनि हाल्दिनँ। तर फोटै नहाल्नु चाहिँ पनि राम्रो होइन, किनकि एउटा फोटोग्राफरले एकचोटि फोटो खिच्न पायो भने त्यसले 1000 क्रस पनि हान्छ, 500 क्रस पनि हान्छ बट्टु भुटेपछि होइन।
हजुर हजुर हजुर
अनि त्यो मध्येमा एउटा हाल्ने एउटा चाहिँ सोसल साइटमा हाल्ने एउटा फोटो हुन्छ र बाँकी चाहिँ तिम्रो प्रोजेक्ट वेसको लागि राख्ने फोटो हुन्छ क्या जहिले पनि। त्यसरी फिल्टर गर्नुपर्छ जस्तो लाग्छ। अब धेरैले आफ्नो तरिकाले फोटो हालिरहेको हुन्छ होइन।
हजुर
अब सँगै गएको साथीभाइसँग सँगै जाँदाखेरि उसको र आफ्नो मेरो फोटो एउटै एउटै आउनु पनि सक्छ होइन।
हजुर
तर जहिले पनि अब हाल्ने बेला चाहिँ अलिक फरक नै हाल्छ नि त।
हजुर
अनि त्यो हाल्नु पनि पर्छ जस्तो लाग्छ मलाई। विवेक दाइले हाल्यो भने पनि राम्रो हो, किनकि अहिले कति मान्छेले चाहिँ अब नर्मली चाहिँ फलाना फलानाले बाघको फोटो हालिरहेको हुन्छ भनेपछि फलाना फलाना भनेर एउटा प्रमोसन पनि भइरहेको हुन्छ नि त। अहिलेको हिसाबले चाहिँ अब बिजनेस मोटिभले पनि अब तिम्रो केसमा चाहिँ, तिम्रो र विवेक दाईको केसमा चाहिँ अब एउटा मोटिभ पनि हुन्छ नि त। हामीले किन प्रमोसनको मोटिभ हो नि त होइन, किनकि हामीले एउटा रिजोर्ट पनि रन गरेर आएका छौँ, हामीले टुर पनि अपरेट गरेर आएको छौँ भनेपछि चाहिँ त्यो चाहिँ फेरि बाध्यतात्मक परिस्थिति हो क्या।
हजुर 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 हजुर
तिमीहरूको चाहिँ तिमीहरूले चाहिँ हाल्दाखेरि पनि हुन्छ, त्यो चाहिँ हाल्नु पनि पर्छ जस्तो मलाई लाग्छ क्या।
हजुर
किनकि अब त्यो राखिरहने त अब कति दिनसम्म राखिरहने होइन, एक दिन चाहिँ एक दिन त हाल्नै परिहाल्छ फेरि, त्यस्तो हो क्या।
त्यही त हजुर। तपाईँ एकचोटि कस्तो भन्दाखेरि त्यो एउटा फोटो उसले हालेको थियो कि भएको फोटो, त्यो जम्प गरेको तल रिफ्लेक्सन पनि भएको, अनि उसले त्यो फोटो हालेको हालेको एकछिनमा अर्कोले हालिदिएको त्यो फोटो फेरि होइन।
त्यही त त्यस्तो हुन्छ।
अनि उसले पर्मिसन पनि सोधेको छैन, न क्रेडिट चाहिँ केही छैन कि होइन। अनि त्यहाँबाट उसले हाल्दा छोडिदिएको, तर फोटो चाहिँ एकदम दामी फोटो हालेको क्या उसले।
मुमेन्टहरू त अब धेरै नै पाएको पनि होला होइन तिमीहरूले।
हजुर हजुर
अब त्यस्तो अब मुमेन्ट अब किनकि डेली बेसिसमा जान्छ नि त तिमीहरू, अब सिजनमा त दिनकै गइरहेको हुन्छ नि त होइन।
हजुर
अब कहिले क्यामेरा लिएर जाला कहिले नजाला होइन।
हजुर
क्यामेरा लिएर गएको बेला मुमेन्ट पायो भने, जस्तो अस्तिको पल्ट तिमीहरूले हाइवेमा, त्यो हाइवेमा बाटो क्रस गरेर आएको फोटो चाहिँ मेरो एउटा चाहिँ ड्रिम सर्ट हो। मलाई चाहिँ एकदमै मन छ त्यो हाइवे क्रस गरेको खिच्ने फोटो।
हजुर हजुर
अनि लोकेनले मलाई पठाएको थियो, अनि मैले भनेको थिएँ, अनि दाइ अलिकति फोकस आउट छ भने खोइ देऊ त म हेरौँ भने त, अल ओभर ठिक छ, एक सार्पनेस बढाउने एक डिनोइज हानिदिने के हुन्छ तिम्रो फोटोहरू त।
हालेछ नि उसले।
मैले भने त्यस्तो फोटोहरू चाहिँ अहिले चाहिँ अब जङ्गलमा पनि सबैले खिचिरहेको हुन्छ। अब मोस्ट अफ the photographer के, म चाहिँ अब फेरि त्यो गर्दै गर्दा म चाहिँ एकदम खतरा फोटोग्राफरै नेपालको भन्न खोजेको होइन कि, स्पेसली अब म चाहिँ अलिकति कम्पेयर गर्छु अरू अलिक इन्टरनेसनल फोटोग्राफरहरूसँग, तिनीहरूको फोटोग्राफी र मेरो फोटोग्राफीमा चाहिँ के डिफ्रेन्सेस छ त, उनीहरूले के खिच्याएको छ, मैले के खिचेको छु, म चाहिँ त्यसरी कम्पेयर गर्छु हाम्रो नेपालको भन्दा पनि। स्पेसली नेपालमा त अब नर्मली सबैको एउटा एउटै सर्ट देख्छु क्या मैले चाहिँ प्रायः, कि अब कि त्यो बाटोमा क्रस गरेको छुट्टै एउटा भयो होइन।
हजुर
अलिकति मुभमेन्ट्सहरू चाहिँ अब दाइसँग पनि होला, तिमीसँग पनि होला, अथवा अब हाम्रो दिपकसँग पनि होला, उहीसँग होला, लोकेनसँग पनि होला, नभएको होइन।
हजुर
अनि त्यस्तो रेयर सर्ट्सहरू भन्छु म चाहिँ त्यस्तो कुराहरूलाई। नत्र त अरू त एज युजलै आउँछ क्या फोटो मान्छेहरूको चाहिँ नर्मली।
हजुर
अब यसो हेरेको, झाङबाट हेरेको, आ गरेको, पोखरीमा बसेको, अस्तिको लास्ट टाइमको ट्रिपको सबैको पोखरीको फोटो त हो नि, सबैको पोखरीको फोटो।
हजुर त्यो हजुर हजुर
एउटा हामीले एउटा ठाउँमा खिच्यौँ मलाई, उनीहरूले अर्को पोखरीमा खिच्यो होइन।
हजुर
अब एउटामा अलिकति ओपन थियो होला, एउटामा अलिकति घाँस थियो।
हजुर
अनि त्यो बाइकको अलिक डिफ्रेन्स फोटो त चाहियो नि त, चाहियो चाहिएन ल भन न।
हजुर
एउटा फोटोग्राफ वाइल्ड लाइफ फोटोग्राफर सोध्छ त्यस्तो क्या, अलि फरक पर्सपेक्टिभ त हुनैपर्छ क्या।
हजुर अलिकति फरक चाहिँ खोज्छ हेर्नु अलिकति त।
म त पर्सपेक्टिभमा ध्यान दिन्छु एकदमै क्या। त्यो रोडमा खिच्ने चाहिँ मेरो नि एकदम खुब इच्छा थियो, अब रोडमा चाहिँ भेटाएन तिमीहरूले, अस्ति लास्ट टाइम चाहिँ देखेको छ, त्यो चाहिँ खतरै खिच्यो फोटो।
त्यो बेलामा यस्तो त्यो बेलामा जुन लोकेनले जुन त्यो उसमा भेटेको थियो नि हाइवेमा, खतरा बाघ भेटाएको थियो नि त उसले त्यो बेलामा।
हो
अनि खास राफ्टिङ गएको थियो क्या, राफ्टिङमा गइरहेको थियो, राफ्टिङमा गएको थियो।
ए
अनि त्यो बेलामा चाहिँ उसले क्यामेरा बोकेको थिएन कि, अफिसमा आइसकेको थियो। मैले क्यामेरा लिएर गएको थिएँ, मैले क्यामेरा लिएर जाउँ न भने मैले, अब अन the spot के भेट्ने चाहिँ थाहा नै छैन नि त हामीलाई। अनि राफ्टिङ गएको, अब पानीमा त अब जाउँ न के त अहिले सफारी हाफ डे सफारी गर्ने हो के त, त्यो मोमेन्ट भेट्यो भने त दामी भइगयो नि त। अनि क्यामेरा लिएर आयो, उनीहरू राफ्टिङ गरेर फर्केर जानु बेला त मस्त उसले त तपाईँको खोलामा त्यो तल उसमा पनि भेट्यो, के भन्छ खोल्सामा पनि पायो, क्रस गरेर दामी सर्ट पायो नि त उसले त्यो बेलामा, दामी दामी सर्ट पायो।
त्यो चाहिँ खतरै सर्ट हो क्या।
हजुर
अनि ल अब लास्टमा जाँदा जाँदै जो अब हुन्छ नि होइन, अब बर्दियामै होला, अब काठमाडौँमै होला, अब यङ यङ भाइहरू आउँदैछ नि त होइन, अब तिनीहरूलाई चाहिँ जो अब वाइल्ड लाइफ फोटोग्राफी गर्ने अथवा चाहिँ वाइल्ड लाइफ टुरिज्म बिजनेस गर्छु होइन, यस्तो सोच भएको भाइहरूलाई चाहिँ तिमीले के भन्न चाहन्छौ त? ल।
अब यस्तो छ, अब जुन अब पछिको अब हुन त म पनि भर्खरै 30 वर्षको होइन, अब मभन्दा पछिको अरू भाइहरू कोही यदि आउन चाहन्छ भने उसमा जस्तो वाइल्ड लाइफ फोटोग्राफी सँगसँगै टुरिज्ममा यदि आउँछ भने चाहिँ मान्छे खुल्ला मनले आउनु पऱ्यो कि होइन, हरेक कुरा लिएर होइन। र कस्तो भन्दाखेरि म आज एक दिनको लागि आउँछु भनेर होइन, म चाहिँ यसमा लाग्छु है, यसमा मेरो भिजन यस्तो पनि छ है भनेर भिजन लिएर आउनु पऱ्यो कि मान्छेहरूले, अलिकति त्यो प्यासन लिएर आउनु पऱ्यो मान्छेहरू होइन, त्यो लाग्नको लागि। अब कस्तो हुन्छ, कोही मान्छे कमाउनको लागि मात्रै एक दुई दिनको लागि आउँछ नि त, त्यस्तो राम्रो हुन्न। किनकि हाम्रो काम भनेको कसो दाइ, म अहिलेसम्म मैले गर्दा सर मान्छेको अरू जस्तै पैसा कमाउँछ नि त, म त के भन्छु हाम्रो पैसा चाहिँ कसरी कमाएको भन्छु नि मैले दाइ, बाघको जुङ्गा समातेर है, अनि त्यसपछि हात्तीको दारा समातेर, अनि गैँडाको खाक समातेर, मतलब चोरेर भनेको होइन, त्यति रिस्कबाट हामीले ल्याउँछौँ नि त हामीहरूले, हाम्रो जब त्यस्तो हो नि त दाइ। हामीहरूले मैले भन्न खोजेको चाहिँ त्यतिसम्म रिस्कबाट चाहिँ हामीले गरिरहेको हुन्छ क्या। अनि म के भन्छ, हाम्रो आउने भाइ जति छ पछिका होइन साथीभाइहरू चाहिँ पहिले यस्तो यस्तो हुन्छ र पहिले थाहा बुझेर पनि आउनु होइन, थाहा पाउनु हुन त पहिले कसैलाई थाहा हुन्छ आएर बुझ्ने हो, तर पनि एउटा त्यो चाहिँ भिजन लिएर चाहिँ आएको राम्रो क्या है। म चाहिँ यसमा लाग्छु है, म चाहिँ यो गर्छु, यो मेरो लागि चाहिँ एकदम ठिक छ भनेर आएको एकदम बेस्ट हुन्छ कि आउने भाइहरूलाई। म चाहिँ त्यो उनीहरूलाई उत्साह दिन चाहन्छु कि र वाइल्ड लाइफ चाहिँ एकदम राम्रो पनि छ भन्छु है मान्छेलाई। वाइल्ड लाइफ फोटोग्राफी राम्रो पनि छ, अनि टुरिज्ममा लाग्नु राम्रो पनि छ बर्दियामा होइन। टुरिज्म अहिले फर्स्ट टाइम पनि रहेको छ बर्दियामा टुरिज्महरू पनि, अनि वाइल्ड लाइफ टुरिज्ममा सँगसँगै वाइल्ड लाइफ फोटोग्राफी पनि म गर्नु भन्छु कि, अनि एक्स्ट्रा एक्स्ट्रा चिज पनि हुन्छ वाइल्ड लाइफ फोटोग्राफीमा। अनि यदि उनीहरूलाई यदि आउँदैन भने चाहिँ हामीलाई पनि सोध्न सक्छ उसले, अनि कति कुरालाई इन्टरनेटमा पनि अहिले जति भए नि पाउँछ युट्युबहरूमा। अनि यदि उसले चाहिँ फेस गरेर नै सोध्छु भने उसले हामीलाई सोध्न पनि सक्छ यस्तो यस्तो अलिकति। म अब सबै त थाहा छैन, अलिअलि थाहा छ, म पनि स्टार्टिङ नै गरेको, अनि उसले म चाहिँ हामीलाई सोध्न सक्छ कि के हो दाइ भाइ अब यो के हो भनेर। उसले यदि कुनै नयाँ क्यामेराहरू किनेछ भने यदि उसले आएर वाइल्ड लाइफमा मलाई कुन क्यामेरा बेस्ट होला सोद्धाखेरि हामीले त्यो पनि हामीले उसलाई दिन सक्छौँ है। एकैचोटि तैँले ल यो R1 किन्छ भने हामीले भन्दैनौँ कि उसलाई के होइन, किनभने एकैचोटि अब उसलाई नलेज छ भने त नो प्रब्लम त्यो होइन। तर वाइल्ड लाइफ फोटोग्राफी सँगसँगै टुरिज्ममा आउँछ भने चाहिँ हामी चाहिँ किनकि म यति वर्ष भयो नि त टुरिज्ममा लागेको, म यति टुरिज्म सँगसँगै वाइल्ड लाइफमा लागेको पनि, अनि नेचर गाइड गरिरहेको, म चाहिँ उनीहरूलाई चाहिँ ओपनली म उनीहरूलाई सेयर गर्छु कि मेरो कुराहरू यदि ऊ सोध्छ भने चाहिँ म चाहिँ मेरो कुराहरू भन्न एकदम खुसी लाग्छ क्या दाइ मान्छेहरूलाई भन्नमा होइन। मैले लुकाइराख्यो भने गुम्सिसो लाग्छ होइन, मान्छेलाई भन्यो भने उसलाई पनि त्यो कुरा सिक्छ होइन, र उसले नजानेको उसले हामीलाई पनि सिकाउन सक्छ। र अब आउने पछिका भाइ दाजुभाइहरूले जो भए पनि उनीहरू यदि आउँछ भने चाहिँ त्यो प्यासन लिएर आउनु पऱ्यो क्या यसमा है। अब म यति वर्ष गर्छु भन्दा पनि है म यो गर्छु है, अनि उसले सिक्न चाहन्छ भने म मात्र होइन मेरो अरू साथीहरू पनि छन् होइन, मभन्दा सिनियर साथीहरू पनि हुन्छ, मेरो सिनियर अङ्कल हो गाइडहरू पनि हुनुहुन्छ टुरिज्मको बारेमा, अब मभन्दा पाकोहरू पनि हुनुहुन्छ नि त, बढी एक्सपिरियन्स छ उहाँहरूलाई यसको बारेमा है, वाइल्ड लाइफको बारेमा। त्यही भएर उहाँलाई म के भन्छु, यो फिल्ड राम्रो छ भन्छु कि होइन। अब अलिकति रिस्क भए पनि अलिकति फन रमाइलो गरेर आउँ भन्छु कि यसमा है। अब मान्छेको कन्सेप्टमा विभिन्न हुन्छ नि त, ए यस्तो छ मान्छेलाई आ ऊ गर्छ, त्यस्तै त्यो गयो यो एकचोटि हामीले जस्तै हात्ती लखट हामीले ऊ पनि बालेको थियो नि त, हामीले के भन्छ आगो पनि बालेको थियो, त्यो भनेको सेफ्टीको लागि है। किनकि म के भन्छु, यो फिल्डमा आउने मान्छेले चाहिँ नलेज चाहिँ अलिकति धेरै लिएर आउनुपर्छ, किनकि अब कति बेलामा हात्तीले लखट्न सक्ला है, त्यो चाहिँ सँगसँगै एक्कासी आउनुभन्दा सबै कुराहरू जरैबाटै आउँ भन्छु कि म है। एकैचोटि टुप्पाबाट पलाउनुभन्दा चाहिँ जराबाट सिक्दै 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 आएको बेस्ट हुन्छ भन्छु मैले चाहिँ अब आउने साथीहरूलाई चाहिँ। र हरेक कुरा यदि उनीहरूलाई सोध्न मन छ भने मलाई पनि सोध्न सक्छ, उनीहरूले ओपनली सोध्न सक्छ है, खुल्लै भएर। र अरू साथीहरू पनि हुनुहुन्छ मेरो है, अनि उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। यदि उहाँहरूले उहाँसँग सोध्न गाह्रो मान्नुहुन्छ भने चाहिँ मैले पनि उनीहरूलाई कन्ट्याक्ट गराइदिन सक्छु। किनभने अस्ति नै एकजना ऊ थियो क्या, के भन्छ यो बर्दिया भन्ने एउटा च्यानल थियो है, च्यानल, अनि उसले मेरो भिडियोहरू चाहिँ मेरो वाइल्ड लाइफको भिडियोहरू उसले मलाई पर्मिसन लिइरहेको थियो, पर्मिसन सोधिरहेको थियो कि दाइ म यस्तो यस्तो हाल्छु है भनेर, मैले हाल्नुहोस् भने। अनि उसले चाहिँ मन्जुहरूको एन्जल भन् एन्जल उनीहरूको पनि भिडियोहरू देखेरहेको छ कि, अनि उसले चाहिँ उसलाई सोध्न गाह्रो मानिन्छ कि एक्कासी सोद्धा मैले भने, अनि उसले दाइ कुरा गरिदिनु भने उसले त सोध्न गाह्रो भयो। अनि त्यही भएर मैले चाहिँ मन्जुलाई पनि भनेर यस्तो यस्तो भाइ छ, त्यो कारणले चाहिँ दाइ अब हामीलाई पनि बेनिफिट हुन्छ नि त बर्दियाले उसले हाल्यो भने। त्यस कारणले म के भन्दाखेरि अब आउने पछिकाहरूले चाहिँ जति छ उनीहरूले चाहिँ हामीले ओपनली सोध्न सक्छ र यो फिल्ड चाहिँ राम्रो छ भन्छु है।
हामी चाहिँ हाँसेर है इन्जोय गर्दै हामीले जाने हो कि यसमा है।
अनि त्यो साँच्ची जुन सोधिहालौँ, त्यो बर्दियाको नेचर गाइडको अवस्था चाहिँ खास कस्तो छ?
मतलब यसो
नेचर गाइडहरूको क्या, लाइक कतिले काम पाएको छ, कतिले काम पाएको छैन त?
चाहिँ अब हाम्रो
130वटा 30जना छ भने नि।
हजुर 130जना छ हाम्रो त्यहाँ। यो चाहिँ दाइ अहिले जुन अहिले दर्ता गरेको छ नि त हाम्रो गाइडहरू चाहिँ जुन एक्टिभ गाइडमा चाहिँ यो अहिले चाहिँ दर्ता गरेको जति रिन्यू गरेको दाइ, किनकि प्रत्येक वर्ष गाइडले रिन्यू गर्छ दाइ होइन। अनि यसमा 130मा दाइ मेरो विचारमा I think maybe रफली 30जना चाहिँ 30देखि 50जना होटलमै काम गरिरहेको दाइ, होटलको स्टाफै छ दाइ, स्टाफै छ।
होटलमा, होटलको स्टाफ,
अनि अरूहरू चाहिँ इन्डिभिजुअल गरिरहेको छ दाइ, उनीहरू चाहिँ फ्री लाइन छ उनीहरू।
फ्रिलान्सर,
अनि त्यो चाहिँ जस्तै मेरो वाइल्ड लाइफ इन्काउन्टर भन्ने मेरो अफिस छ दाइ, अनि त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ जस्तै कुनै गेस्टहरू आयो निकुञ्जको अगाडि, अब उनीहरूलाई घुमाउनु पऱ्यो जस्तै हाफ डेको, अनि हामीले चाहिँ त्यो गाइडलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ बोलाउँछ, उनीहरूलाई पनि फ्रिलान्सरले हामीले उनीहरूलाई दिन्छ।
फ्रिलान्स गर्नेहरूलाई।
त्यो
अनि उनीहरूको पारिश्रमिक अवस्था के छ अहिले?
यस्तो छ दाइ। पारिश्रमिक चाहिँ दाइ अब हामीले चाहिँ एकचोटि जङ्गल गयो भने चाहिँ हामीले त हाफ डेको छ भन्छ, 4 घन्टाको हुन्छ। अब कहिलेकाहीँ चाहिँ पाहुनाहरू 2 घन्टा पनि फर्किन्छ हुन्छ नि, ए केही देखेन फर्क्यौँ भन्ने हुन्छ गेस्टहरू। त्यस्तो बेलामा चाहिँ अब 2 घन्टा भयो तँलाई कम दिन्छु भन्ने हुँदैन क्या दाइ। अब उनीहरूलाई चाहिँ हाफ डेको चाहिँ हामीले त्यही 1000-1500 उनीहरूलाई हामीले दिइरहेको हुन्छ, उनीहरूलाई नर्मल रेट दिइरहेको हुन्छ।
उसको नर्मल रेट चाहिँ त्यही हो। अनि इन्सुरेन्सहरू के छ?
इन्सुरेन्स यस्तो छ दाइ, हाम्रो प्रदेशले छैन दाइ, हाम्रो चाहिँ हाम्रो होटलमै छ दाइ, हामीले चाहिँ गरेको प्रत्येक गाइडहरूको इन्सुरेन्स छ हाम्रो चाहिँ गाइडहरूको छ।
प्रदेशले गरिदिएको छ हो
अनि यो वर्ष चाहिँ हामीले चाहिँ प्रत्येक गाइडहरूको इन्सुरेन्स गरेको छौँ, लगभग 10-10 लाखको इन्सुरेन्स गरेका छौँ हामीहरूले एभ्री नेचर गाइडको।
एभ्री नेचर गाइडको? तिम्रो कम्पनीको मातहतको कि
नै मेरो कम्पनीको त मेरो छुट्टै छ दाइ मेरो होइन, जस्तै फ्रिलान्सको छुट्टै, जस्तै हाम्रो नागा भन्ने छ नेचर गाइड एसोसिएसनको हाम्रो छ, उनीहरूले चाहिँ हामीले चाहिँ के गर्छ भन्दाखेरि म पनि अब त्यो उसको म सहसचिव हो म, अनि हामीले चाहिँ के गरेको छ भन्दाखेरि प्रत्येक गाइडहरूलाई चाहिँ इन्सुरेन्स गराइदिने 10 लाख जतिको।
त्यो बाइक फ्रिलान्सकोहरूको सबैको?
अब जस्तै लास्ट इयर अब त्यस्तो घटना घट्यो नि त, अब जसलाई पनि घट्न सक्छ, अनि 10 लाख इन्सुरेन्स गरिदिने, अनि त्यसपछि यदि अर्को वर्ष उसले रिन्यू गर्यो भने चाहिँ फेरि रिन्यू हुन्छ ऊ, अनि ऊ होइन म छोड्छु भने चाहिँ उसको रिन्यू हुँदैन, ऊ बाहिर जान्छ। अनि त्यस कारणले चाहिँ हामीले चाहिँ अब गएको वर्षमा त्यति साह्रो थिएन, अनि यो वर्ष चाहिँ हामीले चाहिँ प्रत्येकको गराएको छौँ त हामीले चाहिँ।
ए, अनि ट्रेनिङहरू चाहिँ के के छ त? अनि ट्रेनिङहरू के के, अपडेटेड ट्रेनिङहरू के के दिइरहेको?
यस्तो छ हामीले चाहिँ बेला बेलामा यस्तो रिफ्रेसमेन्ट टाइपको हामीले गराएर आउँछ बेला बेलामा यो गाइडहरूको लागि। अनि बेला बेलामा चाहिँ जस्तो अस्ति नै पनि भएको थियो, यो निकुञ्जले राखेको थियो, त्यसमा गाइडहरूलाई चाहिँ अलिकति रिफ्रेस टाइमको जस्तो हरेक कुरा त्यो अझै पुरा नबिर्सियोस् न भनेर कहिलेकाहीँ चाहिँ पुरानो छोडिरहेको गाइडलाई पनि बोलाएर के दाइ उनीहरूलाई पनि।
ए ए
अनि जस गाइडहरूलाई चाहिँ हामीले चाहिँ बेला बेलामा चाहिँ अलिकति जस एक्स्ट्रा अलिकति कति समय तालिम पनि हुन्छ नि त, अनि अस्ति पनि तालिम भएको थियो, त्यसले चाहिँ गरेर आउँछ गाइडहरूको चाहिँ निकुञ्जले पनि बेला बेलामा गराएर आउँछ, कहिले कहिले एनटिएनसीले चाहिँ त्यसले पनि गराएर आउँछ गाइडहरूलाई चाहिँ।
नयाँ नयाँ ट्रेनिङहरू अथवा केही क्लासेसहरू पाइरहेको हुन्छ।
त्यो त्यस अलिअलि त्यो गाइडहरूलाई नै अलिकति रिफ्रेसमेन्ट गरे जस्तै, तर त्यही अलिकति त्यही नलेजको कुराहरू एक्स्ट्रा तिनीहरू चाहिँ गरेर आउँछ।
अनि बिहे गरिसक्यो, सिङ्गल होइन?
हजुर बिहे त गरियो दाइ,
होइन, अनि छोरा छ है एउटा?
दुईवटा छोरा छ दाइ।
दुईवटा छोरा छ तिम्रो त। अनि अब परिवारको एउटा जिम्मा हुन्छ क्या, पारिवारिक एउटा जिम्मा छ, अलिकति पर्सनल आइहालेँ, पारिवारिक जिम्मा हुन्छ होइन, काम छ यो रिस्कको होइन। अब जङ्गल जाने भनेको it's not a joke है, हिँडेर जाऊ गाडीमा जाऊ, ताल पऱ्यो भने आज गयो भने भोलि फर्किँदैन, त्यो त्यही दिन भरे फर्किँदैन।
हजुर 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 त्यो त हजुर।
अनि लाइक तिम्रो मिसेसले चाहिँ के भन्छ त? होइन बुढा ठिक छ काम गर भन्छ कि लाइक के भन्छ?
यस्तो त
पिर त गर्छ होला नि त बिचरा।
यस्तो छ, मेरो बुढीले अहिलेसम्म चाहिँ दाइ तैँले यसमा नलाग भने छैन मलाई, उसले अहिलेसम्म भनेको छैन। मैले उसले अहिलेसम्म मैले सोधे पनि छैन होइन, त्यस्तो भनेको छैन होइन। उसले चाहिँ यो राम्रो काम होइन है, यो उसले यस्तो नगर, उसले अहिलेसम्म भनेको छैन मलाई, उसले अहिलेसम्म रेकर्ड पनि छैन उसले मलाई भनेको। अनि उसले मलाई बडो सपोर्ट चाहिँ गर्छ उसले मलाई यसमा चाहिँ होइन। अनि कहिलेकाहीँ अब हामी जान्छ, जस्तै म 14 दिनको क्याम्पिङै गयो भने फोन चाहिँ गर्छ, अब हुन त अब पिर त उसले गरिहाल्छ नि, अब बुढा हो। अनि त्यस कारणले अब जस उसले सपोर्ट चाहिँ गरिरहेको छ दाइ अब त्यसमा होइन। अब उसले ब्याक सपोर्ट, फ्यामिलीले पनि सपोर्ट गरिरहेछ सबैजनाले होइन। जस अहिलेसम्म चाहिँ ए यस्तो नगर, यो नराम्रो काम चाहिँ भनेको छैन मलाई अहिलेसम्म चाहिँ मेरो बुढीले।
भनेको छ। ल अब हामी घरको कुरामा आउँदैछौँ है। 1 2 3 go। अनि भनेपछि जस घरमा मिसेसले चाहिँ तिमी जे अहिले जुन काम गरेर आएको छ यो अब फिल्ड त रिस्क फिल्ड हो नि त, जस उसले चाहिँ सपोर्ट गरेर आएको छ होइन।
हजुर हजुर हजुर।
अनि छोराहरूले के भन्छ त? कत्रो कत्रो छ छोराहरू?
यसो त अब छोरा त अब एउटा 3 वर्ष, एउटा 5, अब 6 वर्ष पुग्नु लाग्यो। अब उसलाई त उनीहरूलाई थाहा नै छैन है।
ए
अनि अब म अब यहाँ छु, अब बाबा कहाँ हो भन्छ उसलाई अब होइन। अब त्यही त, अब सानो छ, अब उनीहरू त्यति बुझ्ने छैन उनीहरू चाहिँ अब बाबा।
अनि यसो बाघ सागको फोटो खिचेर अनि देखाउँछ कि देखाउँदैन त अनि मिसेसलाई?
देखाउँछु दाइ, उनीहरूलाई देखाउँछु, बुढीलाई चाहिँ देखाउँछु मैले। अनि अस्ति डल्लामा चाहिँ लान्छु भनेर देखाउन टाइमै भएन लाने, देखाएको किनकि धेरै मान्छे गयो हेर्न कि।
ए,
अनि बुढीलाई लाने नि ल्याउने लग्नै भ्याएन क्या त्यहाँ।
सफारी लगाएको छ कि छैन?
सफारी लगेको छु त्यहाँ।
बाघ देखाएको छ कि छैन?
मेरो छोरोले चाहिँ एकचोटि चाहिँ कहिलेकाहीँ चाहिँ यो जस्तै नेपालीहरू पाहुनाहरू हुन्छ नि त, उनीहरू जस्तै 4-5 जना भएको, त्यसलाई चाहिँ छोरा लिएर गएको, छोराले चाहिँ अब बाघ हात्ती सबै देखेछ। अनि बुढी लगेको बेलामा चाहिँ मेरो बुढीको बेलामा चाहिँ त्यो हात्ती मात्रै देखेको छु, बुढीले बाघ चाहिँ देख्न पाएन उसले।
ए, देखाउनु पर्छ नि त बाघ नि।
अब देखेन त त्यो बेलामा होइन, अब के गर्ने त, अब आउने उसमा अब त्यसलाई लानु पर्ला फेरि बाघ आएकै बेलामा।
होइन, सबैलाई बाघ देखाउने नि, घरको मान्छेलाई बाघ देखाउनु पर्दैन त नि।
अब त्यो बेलामा त्यही भयो दाइ भन्ने, अब बाघै निस्केन भनौँ।
घरको बाघै तिमी हो भन्ने हो क्या घर गएर। मागी बिहे कि भागी लभ म्यारिज हो?
मेरो चाहिँ दाइ लभ म्यारेज हो मेरो चाहिँ बुढीसँगको, लगभग 5-6 वर्ष नै भएको, 6-7 वर्ष जस्तै भएको बुढीसँग मेरो। म लगभग
कलेज पढ्दा पढ्दै लभ पऱ्यो कि हो?
10 वर्ष, 10 कक्षा, 10 कि 10 कक्षाबाट दाइ, 9-10 कक्षाबाट पढेको बुढीसँग। अनि त्यसपछि चाहिँ अब धेरै वर्षपछि अब बिहा भएको बुढीसँग। अब यस्तो रहेछ, अब जहाँ लेखेको चाहिँ त्यही हुन्छ नि त दाइ। अब जता जता डुले पनि जहाँ लेखेको हुन्छ त्यही हुन्छ अब बुढी। अब तर बुझ्ने छ मेरो बुढी चाहिँ।
सबै बुढाहरूले भन्ने कुरा यही हो होइन, मेरो बुढी बुझ्नेछ हजुर, अब भन्छ नि त मेरो गर्लफ्रेन्ड बुझ्नेछ या हुन्छ नि त होइन।
हजुर
तर अब गर्लफ्रेन्ड र श्रीमतीमा त ठ्याक्कै फरक कुरा भइहाल्यो, एउटा जीवनसाथी एउटा चाहिँ केटी साथी होइन, त्यो भएर त ठ्याक्कै डिफ्रेन्स त भइहाल्छ नि।
हजुर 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 हजुर
जस आफूले गरेको प्रोफेसन जुन अहिले काम छ, जुन व्यवसाय पनि छ होइन, आफ्नो जुन एउटा वाइल्डसँग एउटा नेचरसँग चाहिँ एउटा जुन एउटा के भन्छ त्यसलाई सामिप्यता भन्छ नजिक छ नि त, त्यो विषयलाई चाहिँ अब एक लेभलको अन्डरस्ट्यान्डिङ गरेर बुझिदियो भने बुझिदिने मान्छे त धेरै कमै छ अहिलेको अवस्थामा त होइन।
हजुर हजुर
अनि भनेपछि लभ परेरै पो बिहे भएको।
हजुर लभ पऱ्यो के गर्ने भयो।
कहाँ नि ससुराली?
ससुराली दाइ मेरो चाहिँ लगभग 4 किलोमिटर टाढा हो, धेरै टाढा पनि होइन भनौँ न, 4 किलोमिटर टाढा हो मेरो।
ए
सुखार भन्ने गाउँ छ, त्यस अलिकति मेरो गाउँको जङ्गल नागेर एउटा जङ्गलै पछि आउँछ भनौँ अब सुखार गाउँ, एउटा गाउँ नागेर चाहिँ ससुराली आइहाल्छ, पानी पँधेर जस्तो छ।
मगर नै?
मगर हजुर।
अनि त्यतातिर धेरै छ मगरहरू?
यसो दाइ जुन म ठाउँमा बस्छु मेरो गाउँमा चाहिँ यसो तराईमा त प्रायः जसो चौधरी बढेछ नि त, चौधरी भन्दा थारू भनौँ प्रायः जसो थारू ओरिजिनल तिनीहरू।
थारूहरू।
अनि जुन सुखार भन्ने गाउँ छ दाइ कि मेरो बुढी, जुन मेरो बुढीको गाउँ चाहिँ त्यहाँ चाहिँ मगर बढेछ दाइ। त्यहाँको थारूले पनि मगर भाषा बोलिरहेको हुन्छ क्या त्यहाँ, एकदम बढी सुखार गाउँ भन्ने बित्तिकै मगर गाउँ भनेर बुझ्छ क्या त्यहाँ।
ए
अब जस्तै मेरो बुढीले चाहिँ पुरै मगर भाषा बोल्छ, मलाई मगर भाषामा आउँदैन, थारू भाषा सब बोल्छु फेरि मैले फेरि हेर्नु। अनि कहिलेकाहीँ थारू भाषा बोल्यो भने मान्छेले चौधरी भनिदिन्छ क्या मलाई। अनि थारू भाषा मलाई जति मलाई हाम्रो भाषा आउँछ त्यति मलाई चाहिँ थारू भाषा आउँछ क्या मलाई चाहिँ त्यस्तो छ।
ए
अब त्यही साथीहरू सबै त्यही भएर त होला नि अब।
त्यतै त्यतै जन्म्यो, त्यतै हुर्क्यो, त्यतै भयो नि त, त्यही भएर।
हजुर हजुर।
अनि तिमीलाई बर्दियाको वाइल्ड लाइफ फोटोग्राफरहरू मध्येमा मनपर्ने वाइल्ड लाइफ फोटोग्राफरहरू को को?
यसो छ मलाई, यसो छ अब बर्दियामा एकदम अहिले खिचिराखेको भनेको सँगसँगै म सँगसँगै खिचिरहेको भनेको मन्जु छ, अनि विवेक दाई पनि छ, अनि दिपक पनि छ अहिले खिचिरहेको होइन। अनि अहिले मलाई मन्जुको फोटो पनि एकदम राम्रो लाग्छ होइन। अब अनि दिपकको पनि एकदम राम्रो छ, किनकि उनीहरूसँग ग्याजेट पनि राम्रो छ नि त उनीहरूसँग। अनि उनीहरूको फोटो पनि राम्रो लाग्छ, अनि उनीहरूको फोटो राम्रो छ, मेरो पनि राम्रो छ भनौँ, राम्रो भन्दिनँ होइन। होइन अनि तर उनीहरूको दुईजनाको फोटो पनि एकदम राम्रो छ, किनकि
नेपालमा चाहिँ, नेपालमा चिनेको मध्येको फोटोग्राफरहरू चाहिँ
अब नेपालमा चिनेको त धेरै छन् त हेर्नु, अब बेस्ट फोटोहरू अब खिच्ने
को को छ? यो मान्छेहरू चाहिँ मलाई यिनीहरूको फोटो चाहिँ खतरा लाग्छ, यिनीहरू मान्छे भनेर चाहिँ।
अब यसो छ दाइ,
म बाइक।
मलाई दाइ चुङमाको पनि एकदम राम्रो लाग्थ्यो होइन, चुङमा शेर्पाको एकदम राम्रो। म अब मान्छे अब मैले भेटेको अब मैले घुमाएको त छैन उसलाई होइन सफारीमा, तर जङ्गलमा भेट्दाखेरि चाहिँ अब बोल्थ्यो पनि कि उसँग राम्रोसँग बोल्थ्यो। अनि मलाई दसौँ दाइको पनि एकदम राम्रो लाग्छ, मैले आफूले चिनेको अहिलेसम्म ऊ भनिरहेको छु मैले जति चिनेको छु। अनि कृष्ण दाइको पनि राम्रो लाग्छ मलाई। अनि अब तपाईँको त अब नभन्नु भनिदिनु भयो होइन।
म बाइक।
अनि अमोक दाइको पनि राम्रो लाग्छ है मैले खिचेको, अनि अमोक दाइको एकदम राम्रो लाग्छ।
अमुक पनि राम्रो छ।
अहिलेसम्ममा अब देखेको मैले खिचेको देखेकोमा उहाँहरूको चाहिँ एकदम राम्रो लाग्छ। अब अनि तपाईँको पनि अब तपाईँको त नभन्न भनिदिनु भयो, जस उहाँहरूको चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ फोटो खिचाइ। अब जुन जुन खिच्ने ग्याजेट मात्रै नभएर, खिच्ने ऊ मात्रै नभएर चाहिँ जुन स्किल छ नि त उहाँहरूको, जुन खिच्ने तरिकाहरू, जुन आइडियाहरू छ, त्यो एकदम राम्रो छ क्या उहाँहरूको। उहाँहरूको हेर्दा हामी त अब अझै ग्राउन्डमै छौँ हामीहरू, होइन।
के चाहिँ सिक्नुपर्ने जस्तो देख्छौ त तिमीले त्यो नेपाली वाइल्ड लाइफ फोटोग्राफरहरूले?
अब यस्तो छ त, अब यस्तो छ, अब उहाँहरूसँग अब यस्तो छ, अब उहाँहरूसँग म सँगसँगै अब जस्तै हामी जङ्गल जान्छौँ, अब जस्तो दशरथ दाई हुनुभयो, त्यसपछि कृष्ण दाईहरू, अमोक दाईहरू, अब हजुरसँग जस्तै हजुरसँग मलाई त अब एलाउ गर्नुहुन्छ नि त अब क्यामेरा लान, अनि क्यामेरा लानको लागि। अनि जस्तै अब हजुरहरूसँग अब जान अब क्यामेराको लागि पनि एकदम सिक्न मन लाग्छ क्या मलाई। अनि सँगसँगै अब हजुरहरू पनि अझै तपाईँहरू त अझै तपाईँ दशरथ दाई, अमोक दाई अनि कृष्ण दाईहरू त अब अझै मभन्दा अझै तपाईँहरू त अझै पाएको हुन्छ नि त हजुरहरू त अझै हजुर मलाई पनि अलिक बढी थाहा छ क्या। अब हो म बर्दियाको गाइड त हो, मलाई बर्दियामा धेरै कुरा थाहा छ होइन, अब त्यहाँको जङ्गलको बारेमा, तर सबै कुरा त्यहाँ थाहा छ भन्दैमा सबै कुरा थाहा हुँदैन नि त मलाई। त्यही भएर जस्तै कति समय चराहरू पनि भयो, अनि फ्लोरा फाउना यति धेरै कुराहरू अझै अब सबै मान्छे भरिपूर्ण हुँदैन क्या दाइ यिनी कुरामा। त्यस अब क्यामेरा सँगसँगै अझै वाइल्ड लाइफको बारेमा पनि अझै तपाईँहरूसँग चाहिँ अझै सिकौँ न, अब सिक्न पाए अझै राम्रो हुन्छ नि त अब होइन। अनि मलाई त्यो बर्दियामा थाहा छ भने पनि अब हजुरहरूले अरूको बारेमा पनि त त्यो सिक्न पाए अझै बेस्ट सबैजनासँग क्या, फोटोग्राफरहरूसँग।
मैले चाहिँ सो कल्ड फोटोग्राफरहरू छन् नि नेपालमा, नराम्रो भन्ने होइन कि लाइक उनीहरूले सिक्नुपर्ने कुराहरू चाहिँ के के छ भन्नेको कुरा हो क्या।
या ए फोटोग्राफरहरूले सिक्ने,
तिमीले देखेका फोटोग्राफरहरू सिक्नुपर्ने अझै के देखेका सो कल्ड, मैले भन्नु मैले मोबाइल लाइफ फोटोग्राफर भन्दैछु अहिले भनौँ न, मैले सिक्नुपर्ने कुराहरू क्या। म जस्ता फोटोग्राफरहरू धेरै छन् आजभोलि होइन। मैले चाहिँ
फोटोग्राफरले सिक्ने कि मैले सिक्ने भने ए ए ए यस्तो छ त्यो हकमा चाहिँ कसो छ भन्दाखेरि चाहिँ अब
वाइल्ड लाइफ फोटोग्राफरले पनि सिक्नुपर्ने कुरा क्या तिमीले देखेकाहरूले। किन भन्दा there is a difference between wild animals होइन, वाइल्ड एनिमल्सको फोटो खिच्नु र चराको फोटो खिच्नेमा धेरै फास्ट डिफ्रेन्स होइन।
हजुर हजुर हजुर
चरा खिचिरहेको फोटोग्राफरले गएर बाघ खिच्दाखेरिको रियाक्सन, उसले गर्ने बिहेभियर्स होइन, चरामा पनि त त्यत्रो प्रोभोक गर्छ भने अब तिमीलाई मैले भने म भनिदिन्छु के, जस्तै हामीले बाघ देख्यौँ, म बाघलाई प्रोभोक गर्नु राम्रो कि नराम्रो?
हजुर हजुर
लु
मतलब त्यसलाई
प्रोभोक गर्छ नि, प्रोभोक गरेर फोटो खिच्नु ठिक होइन नि,
त्यही त अब धेरै गर्नु त राम्रो होइन दाइ त्यो होइन, अब किनकि उसले झ्याप्पै देखि पनि हाल्छ होइन, त्यस्तो बाघ हो त्यो होइन।
होइन बाघ हो नि त।
अनि अब यस्तो छ, अब हामीहरू वाइल्ड लाइफ फोटोग्राफरहरूमा कतिपय समय हामी कसरी अब मानौँ 10 मिटरमा बाघ देखेछ भने हुन्छ नि त, 8 मिटरमा देखे भए होइन, अनि 5 मिटरमा देखे भए भन्ने हुन्छ नि त। अब हो, अब जति नजिक खिच्यो त्यति फोटो अब राम्रो आउने होइन। अब त्यो एकजनाको मात्र होइन, सबैजनाकोमा हुन्छ क्या। अब त्यही भएर अब कतिपय समय हामीले डिस्टेन्स नै लिएर खिच्यो भने चाहिँ अब नेक्स्ट टाइमको लागि पनि, नेक्स्ट इयर्सको लागि पनि हुन्छ नि त, राम्रो हुन्छ नि त। अनि कतिपय समयमा कति ठाउँमा धेरै नजिक, जस्तै लास्ट इयर पनि हाम्रो बर्दियामा पनि त्यो एउटा ठाउँमा थियो है बाघ एकदम निस्किन्थ्यो क्या। अनि त्यो ठाउँमा चाहिँ कति मान्छेहरू त्यहीँ गएर बसिदिएर अनि चाहिँ ऊ चाहिँ उसँग चाहिँ अर्को फोटोग्राफर आएको थियो, अनि एकदम नजिक गएर बसेर त्यहाँ बाघ आउने छोडिदियो क्या।
बालतालमा
नै धनेशतालमा दाइ, धनेशतालमा आउनै छोडिदियो कि।
धनेशमा
अनि त्यो कारणले चाहिँ अब सबै एउटै छन् भन्ने पनि हुँदैन होइन, सबैजना अब कोही कोही त्यसमा हुन्छ होइन। अब भन्ने हो भने, अब हेर्ने हो भने प्रायः जसो यहीँ हाम्रो नेपालको होस् बाहिरको होस् सबै फोटोग्राफरले प्रायः जसो नजिकै फोटो खिच्न पाऊँ है, बाघको होस् या जेसको होस् ट्राई गरेँ नजिकबाटै नै हो होइन खिच्न। तर कतिपय समयमा चाहिँ अब नजिकबाट खिच्दाखेरि चाहिँ अब हामीले कतिको अब बाघ मात्रै नभएर अरू जनावरलाई कतिको हामीले डिस्टर्ब गरिरहेको छ भन्ने कुरा हामीले पनि अब रियलाइज गऱ्यो भने त्यो कुरा पनि अलिक अझै बेस्ट हुन्छ भन्ने कुरा हुन्छ क्या। अब हो, अब म पनि वाइल्ड लाइफ फोटोग्राफी गर्छु नि त। अब कति समय बाघ मैले भने नि त अब अस्ति नै अब डल्लाको बाघ थियो नि त होइन, अनि अब जस्तै जब माथिबाट थियो होइन, अनि माथिबाट थियो, अब अलिक नजिक खिच्न पाए भए अलि राम्रो हुन्थ्यो भन्ने अब त्यो कन्सेप्टमा गइहाल्दो रहेछ क्या त होइन, अलि राम्रो फोटो आउँथ्यो कि भन्ने कुरा होइन, त्यो गइहाल्दो रहेछ, जति गरे पनि गइहाल्दो रहेछ। तर सायद है अब टाढैबाट खिचेको भइदिए अब नेक्स्ट टाइममा राम्रो हुन्छ भन्ने कुरो हो त्यो है। तर जति गरे पनि अलिकति नजिकबाट खिच्न पायो भए भन्ने कुरा बेस्ट हुन्थ्यो है भन्ने कुरा चाहिँ सबैजनाको दिमागमा चाहिँ गइहाल्छ यदि क्यामेरा बोकेछ भने चाहिँ। तर नजिक अरू मान्छे पनि गइहाल्छ त, जति फोटोग्राफर मात्रै पनि नभएर कोहीसँग मोबाइल बोकेछ भने पनि अलिक नजिक गएर यसो जुम गरेर खिच्न पायो भन्ने पनि मान्छेको त्यो धारणा गइहाल्छ कि दाइ, जति गऱ्यो भने क्या।
अलि नजिक भने राम्रो हुन्छ।
त्यही भएर क्या दाइ मेरो विचारमा है मान्छेहरू चाहिँ अब।
ठिक ठिक ठिक। अनि जाँदा जाँदै मैले दाइले यसो एक दुईवटा अझ इस्युहरूको विषय थियो, त्यो उठाइदिनु भएको भए भने के त्यस्तो लागेको थियो तिमीलाई?
यस्तो छ अब त्यस्तो खासै त छैन दाइ होइन। अनि मैले चाहिँ भन्न खोजेको अब त्यस्तो खासै छ जस्तो लागेन दाइ। मैले चाहिँ अब मैले अब भन्न एउटा कुरा चाहिँ अब यस्तो छ, अब हाम्रो प्रोग्राममा चाहिँ अब राफ्टिङ छ नि त, हाम्रो राफ्टिङमा चाहिँ अब कति मान्छेहरू कस्टली छ भनेर आउँदैन होइन। राफ्टिङको रिभर राफ्टिङ कस्टली पनि छ, तर अलिकति किन भन्दाखेरि अब राफ्टिङमा चाहिँ पर पर्सन जोड्छ क्या दाइ। जस्तै कस्तो भन्दाखेरि अब जिप सफारीको एउटा गाडीको 300 रुपियाँ काट्यो, अनि त्यसपछि 100-100 रुपियाँ काट्ने छ नि त पर व्यक्ति नेपालीको। भनेपछि कस्तो छ भन्दाखेरि राफ्टिङको चाहिँ राफ्टिङको चाहिँ 200 रुपियाँ छ, अनि पर व्यक्ति 200-200 अनि 100-100 काट्छ क्या।
ए
अनि एकदम त्यो चाहिँ नेपालीको लागि त ठिकै भयो, विदेशीको लागि चाहिँ 4000 रुपियाँ राफ्टिङ पर्मिट छ भनेपछि इन्टरनेसनल पर्मिट 1500 भनेपछि 5500 रुपियाँ भयो। अब तपाईँको 4जना विदेशी गयो भने त 11जना 22,000 भइगयो, हेर्नु एकदम कस्टली भयो नि त। अनि त्यो चाहिँ यदि निकुञ्जले चाहिँ पार्कले चाहिँ के अब कसरी समय अब हामीले बोलेर त हुँदैन होइन, यदि उनीहरूले चाहिँ अब राफ्ट के भन्छ सफारीको जस्तै चाहिँ पर हेड जिप नगरेर चाहिँ जस्ट एउटा जिपको मात्रै गराइदियो भने चाहिँ बेस्ट हुन्छ त्यो चाहिँ होइन। किनभने राफ्टिङबाट पनि चाहिँ एकदम क्लोज सर्ट पनि पाइरहेको हुन्छ क्या यो ऊहरू के भन्छ बाघहरू के त कहिलेकाहीँ जस्तै तपाईँको टर्निङ हुन्छ, टर्निङ पनि कतिको नजिक सर्ट पनि पाइरहेको हुन्छ बाघहरूको बाघ।
ए
किनकि हामीले बर्दियामा चाहिँ राफ्टिङ चाहिँ तपाईँको यो व्हाइट वाटर गर्दैन क्या हामीले, यो वाइल्ड लाइफ राफ्टिङ गर्छ हामीले चाहिँ। अनि वाइल्ड लाइफ राफ्टिङमा चाहिँ अब कति ठाउँमा ठेल्नु पनि पर्छ त्यो राफ्टिङ चाहिँ, किनकि पानी एकदम कम पानी हुन्छ। अनि त्यो कारणले चाहिँ पानी त्यो किनकि जनावरहरू खाना पानी पिउन आउने भनेको चाहिँ खोल उसमै यो पानी उसमै के अरे नदीमै हो। अनि त्यो कारणले चाहिँ सायद मेरो विचारमा आउने गेस्टहरूले पनि क्या वाइल्ड लाइफ फोटोग्राफर होस् अरू जो पनि होस् उनीहरूले चाहिँ राफ्टिङ पनि गरेको अलिक बेस्ट हुन्छ क्या, किनकि बाघहरू पनि सबै जनावर देखिरहेको हुन्छ। र मेरो विचारमा चाहिँ अलिकता हरेक कुरा कस्टली भए पनि जस साइटिङ चाहिँ हुन्छ राफ्टिङमा, किनकि हाम्रो चाहिँ बर्दियामा चाहिँ एउटा मात्रै राफ्टिङ कम्पनी हाम्रो मात्रै छ, अरूको छैन। I think मेरो विचारमा मध्यपश्चिममा हो कि सायद हाम्रो अञ्चलमा सायद हाम्रो मात्रै होला वाइल्ड लाइफ इन्काउन्टर चाहिँ हाम्रो मात्रै छ होला सायद राफ्टिङ चाहिँ, राफ्टिङ अफिस चाहिँ हाम्रो मात्रै छ।
ए राफ्टिङ गर्ने त्यो बर्दियाभित्र राफ्टिङ गर्ने तिम्रो मात्र अफिस भयो, तिमीहरू मात्र।
बर्दिया नै दाइ सायद मेरो विचारमा बर्दिया बाँके भयो, अनि यो सायद मध्यपश्चिम त नै सायद मध्यपश्चिममा सायद होला त मेरो विचारमा, एक्ज्याक्टली थाहा भएन। त्यस बर्दिया बाँकेमा यस्तो अरू कुनै पनि कम्पनी छ राफ्टिङ कम्पनी हाम्रो मात्रै छ।
राफ्टिङ पनि राम्रो एउटा चाहिँ अप्सनल एडभेन्चर एक्टिभिटी पनि हो, फोटोग्राफी वाइल्ड लाइफ फोटोग्राफीलाई पनि हो भनेर भन्छौँ।
हजुर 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 त्यो राम्रो छ हाम्रो चाहिँ।
ओके ओके ल, ओके ल। आज अब धेरै तिमी काठमाडौँ आएको बेला यसो समय जुराएर चाहिँ तिम्रो अब हामीले अस्ति पनि मैले अस्ति नै पनि भनेको थिएँ, आउँदाखेरि मलाई एकचोटि खबर गर न भनेर।
हजुर
र आज जे जति भए पनि आज हामीले चाहिँ टेन्टेटिभ कुराहरू गऱ्यौँ, फोटोग्राफीको कुरादेखि लिएर नेचर गाइडको कुरादेखि लिएर होइन, बाघ इन्काउन्टरसम्मको कुराहरू गरेछ होइन विवश।
हजुर हजुर
सो ल जाँदा जाँदै म चाहिँ thank you very much for your time होइन।
Welcome दाइ।
अब नेक्स्ट टाइम अब अर्को कुनै एउटा इन्काउन्टर, कुनै एउटा घटना, एउटा स्टोरी बोकेर फेरि हामी आउनेछौँ र त्यति बेला फेरि म काठमाडौँ आउँदाखेरि फेरि हामी चाहिँ सेकेन्ड एपिसोडको लागि तयारी गरौँला नि त है।
हुन्छ हुन्छ मजाले दाइ, हुन्छ मजाले हुन्छ दाइ।
है ल, thank you for your time.
You're welcome दाइ।